ओके, हेलो एभ्रिवान, आज चाहिँ हामीले कार्डियोभास्कुलर सिस्टम स्टार्ट गर्छौँ है। हामीहरूले धेरै सिस्टम भ्याइसक्यौँ अहिलेसम्म, एनिमल टिस्यु भ्याइसक्यौँ, डाइजेस्टिभ, रेस्पी, नर्भस सिस्टम भ्याइसक्यौँ र आज चाहिँ हामीले कार्डियोभास्कुलर स्टार्ट गर्न गइरहेको छौँ है त। यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ है त हजुरहरूको लागि। ल, यो कुरा भनेको हाम्रो भनी आइरहेको कुरा भइहाल्यो। ऱ्याङ्क फ्याक्ट्रीले हजुरहरूको लागि सबै अहिले क्लास एनइबीको लागि मात्रै नभइकन पछाडि सी जर्नी मेडिकल र प्यारामेडिकल दुवैको लागि चाहिँ कोर्सहरू ल्याएको छ। त्यसको लागि चाहिँ अहिले हजुरहरूले मजाले प्रिबुकिङ गर्न सक्नुहुन्छ 1000 रुपिसमा है त। ल, यो फोन नम्बरमा कन्ट्याक्ट गरेर कार्डियोभास्कुलर सिस्टम भन्छौँ है हामीहरूले है। धेरै सिस्टमहरू छ हाम्रो बडीमा। Cardiovascular system to be particular है, यसको इम्पोर्टेन्स के छ त? Why is it important? किन इम्पोर्टेन्ट छ कार्डियोभास्कुलर सिस्टम? जस्तो हामीले रेस्पिरेटरी सिस्टम पढ्दाखेरि रेस्पिरेटरी सिस्टमको इम्पोर्टेन्स पढ्यौँ है, हरेक सिस्टम पढ्दाखेरि त्यसको इम्पोर्टेन्स पढ्छौँ। त्यस्तै गरी कार्डियोभास्कुलर सिस्टम पढ्दाखेरि चाहिँ यसको इम्पोर्टेन्स जान्नु पऱ्यो कि पहिले किन पढिरहेको छौँ भन्ने कुरा थाहा हुनु पऱ्यो है पहिले। सो कार्डियोभास्कुलर सिस्टम भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? के आउँछ त? इमेजिन के आउँछ? सर्कुलेटरी सिस्टम भन्ने बित्तिकै हाम्रो यस हार्ट आउँछ, ब्लड भेसल्सहरू आउँछ है त। ल, किन इम्पोर्टेन्ट छ त यो? किन इम्पोर्टेन्ट छ त? हेर्नुहोस् त के गरिरहेको छ? सर्कुलेसन गरिरहेको छ, ट्रान्सपोर्ट गर्ने काम गरिरहेको छ। म बेसिक ओभरभ्यू दिन्छु है त। ल, हार्टले चाहिँ पम्प गर्ने काम गरिरहेको हुन्छ र ब्लड भेसल्स भनेको के भन्छ, नली जस्तो, पाइप जस्तो हो, जसले हाम्रो पुरै ओभरअल बडीभरि छरिएर बसेको छ र डिफ्रेन्ट सब्सटेन्सेसहरूलाई क्यारी गरिरहेको छ है। ल, पोइन्ट नम्बर 1, हामी डाइजेस्टिभ सिस्टममा के पढ्यौँ? डाइजेस्टिभ सिस्टम है, स्मल इन्टेस्टाइनमा फुडको एब्जर्प्सन हुन्थ्यो, एब्जर्प्सन ब्लडमा हुन्थ्यो है, ब्लडमा एब्जर्ब भयो। अब त्यो ब्लडको कुरा ब्लडले नै हरेक सेलसेलमा पुगाउने हो कि होइन? चाहे त्यो ब्रेन सेल होस्, चाहे त्यो थाइको सेल होस्, चाहे जतासुकैको सेल होस्, ब्लडले न्युट्रिएन्ट्स पुगाउँछ कि पुगाउँदैन? जो एब्जर्ब भएको कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको स्मलेस्ट पार्टिकललाई त्यसको सेल्समा पुर्याउने कसको हो त रोल? ब्लडको। त्यस्तै गरी रेस्पिरेटरी सिस्टममा के पढ्यौँ हामीले? अक्सिजन र कार्बन डाइअक्साइडलाई होइन हाम्रो लङ्ससम्म रेस्पिरेटरी सिस्टमको थ्रु आउँछ, त्यो पछि फाइनली त्यो ग्यासेस कता डिफ्युज हुन्छ त? ब्लडमा हो। त्यो ब्लडले नै के गर्छ त? अक्सिजनलाई सेल सेलसम्म पुर्याउँछ र सेल सेल अथवा टिस्युहरूबाट चाहिँ के कार्बन डाइअक्साइडलाई चाहिँ फेरि अगेन लङ्समा पठाउँछ, सो that त्यहाँबाट चाहिँ एक्सपाइरेसन होस् है। त्यस्तै गरी हाम्रो एक्सपिरेसन के अरे हाम्रो एक्सक्रेटरी प्रोडक्टहरू हुन्छ नि त, एमोनियाहरू हुन्छ, युरियाहरू हुन्छ, एक्सक्रेटरी प्रोडक्ट के हाम्रो बडीको लागि हार्मफुल भनौँ र नचाहिने प्रोडक्ट्सहरू है, त्योलाई चाहिँ फाइनली के गर्छ त? किडनीमा लग्छ ब्लडले र किडनीले छानेर चाहिँ त्यसलाई बाहिर पठाइदिने काम गर्छ। भनेपछि ब्लडको अथवा हाम्रो यो कार्डियोभास्कुलर सिस्टम कत्रो इम्पोर्टेन्स रहेछ हेर्नुहोस् त। सबै हाम्रो बडीभित्रको होमियोस्ट्यासिस मेन्टेन गर्ने काम भनेको चाहिँ यो कार्डियोभास्कुलर सिस्टमको पनि रहेछ है त। एकदमै इम्पोर्टेन्ट सिस्टम, एकदमै इम्पोर्टेन्ट सिस्टम है त। ल, स्टार्ट गर्नु पूर्व के के हामीले यो के के टपिक भ्याउँछौँ त यो सिस्टममा? हेर्नुहोस्, सुरुमा एनाटोमी भ्याउँछौँ हार्टको, त्यस्तै गरी फिजियोलोजी अफ हार्ट, अनि अर्को भनेको चाहिँ ब्लड भेसल्स र त्यसको रिलेटेड एस्पेक्ट्स। हेर्दाखेरि त ओहो तिनवटा टपिक मात्रै रहेछ भन्ने भएको होला, हो यो भित्र सबै इम्पोर्टेन्ट टपिक्सहरू छ। हेर्दाखेरि तिन मात्रै देखिए पनि यो भित्र धेरै कुराहरू छ र धेरै कुराहरूलाई चाहिँ हामीले ब्रेकडाउन गर्छौँ। र यो आजको लेक्चरमा हजुरहरूले धेरै पास्ट इयर क्वेसन्सहरू भेटाउनु हुनेछ, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू है। र भोलिको क्लासमा पनि त्यस्तै गरी इम्पोर्टेन्ट क्वेसनहरू आउने नै छन्। दुईवटा क्लासमा चाहिँ हामीहरूले कार्डियोभास्कुलर सिस्टमलाई कम्प्लिट गर्नेछौँ है त। ल, let's go. Cardiovascular system जुनसुकै सिस्टम पढाउँदा पनि मैले हजुरलाई के सिकाउने गरेको छ त? कुन जर्म लेयरबाट यो सिस्टम डेभलप भएको हुन्छ भनिदिनुहोस् त मलाई। इक्टोडर्म, मेजोडर्म र एन्डोडर्म तिनवटा जर्म लेयर मध्ये कुन चाहिँ जर्म लेयरबाट हाम्रो कार्डियोभास्कुलर सिस्टम डेभलप भएको हुन्छ? ल भन्नुहोस् त कुन चाहिँ? ओके, डिराइभ फ्रम कुन मेजोडर्म, के अरे कुन लेयर रे? मेजोडर्म है त। कुन मेजोडर्म? मेजोडर्म जर्म लेयरबाट चाहिँ हाम्रो कार्डियोभास्कुलर सिस्टमको ओरिजिनेसन भइरहेको हुन्छ अथवा त्योबाट चाहिँ बनेको हुन्छ है। ल, अब शाब्दिक अर्थमा चाहिँ के बनेको हो त? नाममा नै सबै कुरा हुन्छ कि। हेर्नुहोस् त, कार्डियोभास्कुलर सिस्टम भनेपछि कार्डियो भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त? के आउँछ? हार्ट आउँछ है त। के आउँछ? हार्ट आउँछ। ओके, हार्ट आउँछ। त्यस्तै गरी भास्कुलर भन्ने बित्तिकै के आयो त? ब्लड र ब्लड रिलेटेड भेसल्सहरू आउँछ। भन्ने बित्तिकै भास्कुलर भन्ने बित्तिकै के आयो त? ब्लड आयो है, ब्लड आयो। र ब्लडका साथसाथै हाम्रो के आयो त? ब्लड भेसल्स पनि आयो है त। ब्लड र ब्लड भेसल्स, ठिक छ, ब्लड भेसल्स। ओके, र ब्लड भेसल्समा हाम्रो के के हुन्छ त? हामीले के के पढेको छौँ ब्लड भेसल्समा भन्नुहोस् त? एउटा आर्टरी, अर्को चाहिँ भेन र अर्को क्यापिलरी। ओके, ल ठिक छ। कार्डियोभास्कुलर सिस्टममा के के पढ्नु पर्दो रहेछ त? यतै छ, हार्ट पढ्नु पर्दो रहेछ, ब्लड र ब्लड भेसल्सहरू। अब ब्लड भनेको चाहिँ मेनली हामीले एनिमल टिस्युमा कनेक्टिभ टिस्युको पार्ट, फ्लुइड कनेक्टिभ टिस्युको पार्टमा चाहिँ हामीहरूले भ्याइसकेको छौँ है, पढेको छौँ। सो यहाँ भनेको चाहिँ हामीले हार्टलाई फोकस गर्छौँ, हार्टको सबै कुरा पढ्छौँ, मुटुको बारेमा पढ्छौँ है त, मुटुको बारेमा पढ्छौँ। ल, त्योपछि भनेको चाहिँ ब्लड भेसलको बारेमा। ओके, हामीले स्टार्ट गऱ्यौँ हार्टबाट, मुटुबाट स्टार्ट गरौँ है। ल, के रहेछ त ह्युमन हार्ट कस्तो सेपको हुँदो रहेछ त हेर्नुहोस् त, ट्रायङ्गुलर, यो पोजिसन यस्तो र यस्तो डेभिएटेड भनेपछि के त इन्भर्टेड ट्रायङ्गल टाइपको छ नि त है, ट्रायङ्गुलर सेप हुन्छ। यस्तै हेर्दाखेरि मस्क्युलर अर्ग्यान हो, कुनै पनि बोन छैन, कम्प्लिटली मस्क्युलर अर्ग्यान हो, located in the thoracic cavity in between the lungs. दुईवटा लङ्सको बिचमा हार्ट बसेको हुन्छ हो, त्यो बिचको दुईवटा लङ्सको बिचको जुन स्पेस हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त मेडियास्टिनम भन्छौँ। के भन्छौँ बाबुहरू? मेडियास्टिनम भन्छौँ। नानीहरू पनि है त, बाबुलाई मात्रै भनेको होइन। ल ठिक छ, ओके। अब चाहिँ हामी कता गयौँ साइजमा? त्यसको हाम्रो मुटु कत्रो हुन्छ त, कत्रो हुन्छ त? हाम्रो फिसको साइजको जस्तो हुन्छ, मुठी बन्द गरेको मुठी जत्रो हुन्छ नि हाम्रो, हो यत्रै यत्रै एराउन्ड यत्रै साइज हुन्छ हाम्रो मुटुको पनि है, मुटुको पनि। ओके, अन फिस, हाम्रो फिस जत्रै हुन्छ। र यसको वेट एराउन्ड कति हुन्छ त? एराउन्ड 300 ग्राम्स है, एराउन्ड भनेको मैले 300 ग्राम्स हुन्छ। ओके, त्यो पछि reddish brown in colour, reddish brown यसको कलर हुन्छ है। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हार्टलाई कभर गरेको हुन्छ एउटा मेम्ब्रेनले है, हार्टलाई कभर गरेको हुन्छ एउटा मेम्ब्रेनले। त्यो मेम्ब्रेनको नाम के हो त? पेरिकार्डियम। हेर्नुहोस् नाममै छ, पेरी भनेको के हो? वरपर, त्यसको कार्डियमको, हार्टको वरपर भएको मेम्ब्रेनलाई, प्रोटेक्टिभ मेम्ब्रेनलाई हामीले के भन्छौँ? के भन्छौँ? पेरिकार्डियम भन्छौँ। र अब हामीले हार्टलाई कसरी पढ्छौँ हेर्दै जानुहोस् है त। सुरुमा भनेको बाहिरदेखि भित्र हार्टलाई केले कभर गरेको छ त्यो पढ्छौँ। त्यसपछि हार्टको जुन वाल छ है, मुटु जुन छ, मुटुको वाल कतिको थिक छ है, त्यो वालमा के के लेयर हुँदो रहेछ त्यो पढ्छौँ। त्यो पछि भनेको इन्टरनल स्ट्रक्चर अफ हार्ट पढ्छौँ र फाइनली कसरी काम गर्छ त हार्टले त्यो पढ्छौँ, सबै कुरा पढ्छौँ है त। ल ओके, हेर्नुहोस् त यो फिगरमा मजाले देखिरहेको होला, के देखिरहेको छ? पेरिकार्डियम। पेरिकार्डियम, पेरिकार्डियमले के गरिरहेको छ त? हार्टलाई कभर गरिरहेको छ। अब कति लेयर हुन्छ नि त पेरिकार्डियमको त्यो बुझौँ है, त्यो बुझौँ। ल, बाहिरपट्टिको लेयर, बाहिरपट्टिको जुन यो वाला जुन देख्दै हुनुहुन्छ नि, यो जुन लेयर छ यो भनेको एक्चुअली फाइब्रस पेरिकार्डियम हो है त। यो के हो? फाइब्रस पेरिकार्डियम हो। यसले प्रोटेक्ट गर्छ हार्टलाई, प्रोटेक्सन दिन्छ बाहिरपट्टिबाट, ठिक छ, प्रोटेक्सन दिन्छ। अनि भित्रपट्टि कुन छ त? सेरस पेरिकार्डियम, सेरस पेरिकार्डियम छ। आउटर is fibrous pericardium, भित्र के हुन्छ? सेरस पेरिकार्डियम हुन्छ है त, सेरस पेरिकार्डियम हुन्छ। फेरि त्यो सेरस पेरिकार्डियमको पनि दुईवटा लेयर हुन्छ है त, कुन कुन? पेराइटल पेरिकार्डियम र भिसेरल पेरिकार्डियम हुन्छ। अब कहिले पनि हामीले के बुझेको छौँ, जहिले पनि पेराइटल र भिसेरल आउँछ। पेराइटल भनेको जहिले पनि बाहिरतिरको हुन्छ र भिसेरल भनेको चाहिँ हाम्रो भिसेरा, हाम्रो इन्टरनल अर्ग्यानतिरको, भनेपछि भिसेरा भनेको चाहिँ हाम्रो जहिले पनि भित्रपट्टिको हुन्छ क्या, बुझ्नुभयो कि भएन? हेर्नुहोस् यो फिगरमा हेरौँ, हामीले हेरौँ सबभन्दा बाहिरपट्टि यो जुन लेयर छ नि, यो जुन लेयर हो, यो भनेको चाहिँ के हो त? फाइब्रस पेरिकार्डियम हो, ठिक छ, फाइब्रस पेरिकार्डियम हो। अब भित्रपट्टि कुन आउनु पर्यो? सेरस पेरिकार्डियम आउनु पर्यो परेन? हो, यो लेयर र यो लेयर जुन देख्दै हुनुहुन्छ नि, यो दुईवटा लेयर, यो लेयर भनेको चाहिँ के हो त? सेरस पेरिकार्डियम हो। बाहिरपट्टिको यो पिङ्क भनेको जुन छ यो बाहिरपट्टिको, यो चाहिँ पेराइटल लेयर भयो। त्यस्तै गरी भिसेरल लेयर जुन छ नि, हो त्यो भिसेरल लेयर भनेको यो भयो, यो पनि देख्नुभयो। अब हजुरलाई लागेको होला यो बिचको ग्याप के हो नि दाइ भन्ने भएको होला है। यो बिचको ग्याप भनेको चाहिँ पेरिकार्डियल स्पेस भन्छौँ कि हामी, पेरिकार्डियल स्पेस हो। त्यो स्पेसमा चाहिँ के हुन्छ त? पेरिकार्डियल फ्लुइड हुन्छ। के हुन्छ? पेरिकार्डियल फ्लुइड। भनेपछि कुन कुन लेयरको बिचमा चाहिँ पेरिकार्डियल फ्लुइड हुँदो रहेछ त भन्नुहोस् त? कुन कुन लेयरको बिचमा चाहिँ पेरिकार्डियल फ्लुइड हुँदो रहेछ हेर्नुहोस् त। सेरस पेरिकार्डियमको दुईवटा लेयर थियो, हो के के थियो त? पेराइटल र भिसेरल। त्यो दुईवटाको बिचमा जुन स्पेस छ नि, हो त्यो दुईवटाको बिचको स्पेसलाई पेरिकार्डियल स्पेस भन्यौँ। त्यही स्पेसमा के हुँदो रहेछ त? पेरिकार्डियल फ्लुइड हुँदो रहेछ है त, पेरिकार्डियल फ्लुइड हुँदो रहेछ। ओके, फ्लुइडले के गर्छ त त्यहाँ? किन छ त फ्लुइड? फ्लुइडको एमाउन्ट भन्नुहुन्छ भने एराउन्ड 15 ml to 50 ml हुन्छ, चाहिँदैन यत्रो होइन, कति हुन्छ भनेर सोध्दैन, फङ्सन चाहिँ जान्न इम्पोर्टेन्ट छ। हेर्नुहोस् के लेखेको छ मैले, फ्रिक्सनलेस मुभमेन्ट अफ हार्ट अथवा स्मुथ मुभमेन्ट अफ हार्ट भन्ने, अर्को भनेको चाहिँ सक एब्जर्भर भनेको छ। सो यो दुईवटा मध्ये पनि यो चाहिँ इम्पोर्टेन्ट फङ्सन हो है त। सो हेर्नुहोस् है, मुटुले 24 घन्टा काम गरिरहेको हुन्छ। मुटुले हामी सुत्दाखेरि म पनि सुत्छु भन्नु मिल्दैन है, किन भन्दाखेरि मुटु रोकियो भनेपछि गन। त्यही भएको कारणले मुटुले 24 घन्टा काम गर्नु परेको हुन्छ है त। त्यो कन्ट्र्याक्सन रिल्याक्सेसन कन्ट्र्याक्सन रिल्याक्सेसन गरि नै रहेको हुन्छ है, त्यो गरिरहेको हुन्छ हो। त्यो गरिरहेको बेलामा त फ्रिक्सन अभियसली होला नि त, हो कि होइन? 24 घन्टा त्यसले आफूले मुभमेन्ट गर्नु परिरहेको छ, कन्ट्र्याक्ट रिल्याक्स गर्नु परिरहेको भने त्यहाँ फ्रिक्सन अभियसली हुन्छ। हो, त्यो फ्रिक्सनलाई रिड्युस गर्नको लागि, फ्रिक्सनलाई रिड्युस गरेर स्मुथ कन्ट्र्याक्सन र रिल्याक्सेसन मुभमेन्टको लागि भनेको चाहिँ के छ त? हाम्रो एउटा फ्लुइड छ त्यहाँ, त्यो फ्लुइडले चाहिँ त्यो फ्रिक्सनलाई घटाइदिन्छ। मेन पोइन्ट भनेको यो हो। अर्को भनेको चाहिँ सक एब्जर्बर, सानसानो ट्रमा भयो होइन, त्यो सानसानो त्यो सकलाई एब्जर्ब गर्ने काम पनि के गर्छ त? यो पेरिकार्डियल फ्लुइडले गर्छ। अब यो भनेको चाहिँ हजुरले कमन सेन्सले पनि मिलाउन सक्ने कुरा हो, किन भन्दाखेरि हामीले लङ्स पढ्दाखेरि प्लुरल फ्लुइड पढ्यौँ, ब्रेन पढ्दाखेरि सेरिब्रो के पढेको थियौँ, सिएसएफ सेरिब्रो स्पाइनल फ्लुइड पढेको थियौँ। हो, तिनीहरू सिमिलर सिमिलर टाइपको फङ्सनहरू हुन्छ है त। एकचोटि फेरि पेरिकार्डियम, ल ओके, पेरिकार्डियम भनेको चाहिँ के हो त? पेरिकार्डियम is outer most है त, कभरिङ अफ हार्ट, हार्टको कभरिङ हो, ठिक छ। हार्टको कभरिङ is pericardium. त्यो दुईवटा लेयर हुन्छ, बाहिरपट्टिको चाहिँ के हो? फाइब्रस हो, फाइब्रस पेरिकार्डियम हो, र भित्रपट्टिको चाहिँ के हो? सेरस पेरिकार्डियम हो, ठिक छ, यहाँसम्म ठिक छ। सो सेरसको पनि दुईवटा लेयर छ। सेरसको कुन कुन लेयर? बाहिरपट्टि पेराइटल, बाहिरपट्टि पेराइटल र भित्रपट्टि चाहिँ के रे? भित्रपट्टि भिसेरल है त, भित्रपट्टि भिसेरल हो। यो दुईवटाको बिचको स्पेस हुन्छ नि, यो फ्लुइड जुन देख्दै हुनुहुन्छ नि, हो यो पेरिकार्डियल क्याभिटीमा चाहिँ के हुँदो रहेछ त? यही पेरिकार्डियल फ्लुइड हो। फ्लुइडको काम मैले के भने, एउटा भनेको चाहिँ फ्रिक्सनलेस मुभमेन्ट अफ हार्ट, अर्को भनेको चाहिँ सकको एब्जर्प्सन। सजिलो छ है त। अब हामी भित्रभित्र गइरहेको छौँ, बाहिरपट्टि हार्टलाई जुन कभर गरेको थियो त्यहाँसम्म पुग्यौँ। अब मुटुलाई चाहिँ हामी ठ्याक्कै त्यो काटेर हेर्छौँ कि त्यसको लेयर, त्यसको जुन थिकनेस छ नि मुटुको, हो त्यो मुटुको लेयरमा कति, यो एक्चुअली थिकनेसमा कतिवटा लेयर हुँदो रहेछ त, हो त्यसको बारेमा चाहिँ पढ्छौँ है त हामीहरू। हेर्नुहोस् त कतिवटा लेयर हुँदो रहेछ। सबैभन्दा बाहिर इपिकार्डियम, त्योपछि मायोकार्डियम, त्योपछि चाहिँ इन्डोकार्डियम। इजी छ। ओके, सुरुमा चाहिँ अब हामी केबाट जाऊँ त? इपिकार्डियमबाट जाऊँ है त। इपिकार्डियम भनेको के रहेछ त? इपिकार्डियम भनेको के रहेछ? अब इपी भनेको हाम्रो के हुन्छ? इपी भनेको जहिले पनि के हुन्छ? बाहिर हुन्छ। इन्डो भनेको सबभन्दा भित्र हुन्छ। ओके, यो भनेको तपाईँहरूले सिम्पली होइन त्यो वर्डहरूको बेसिकलाई त्यसलाई टुक्र्याएर टुक्र्याएर हेऱ्यो भने यत्तिकै सिम्पल भइदिन्छ क्या। कार्डियम भनेको हार्ट अभियसली हामीलाई थाहा छ। त्यस्तै गरी मायो भनेको चाहिँ मसल हुन्छ। ओके, ल आउटर पेरिकार्डियममा जाऊँ है त। यहाँ अलिकता कन्सेप्चुअल कुरा छ, के छ भन्दाखेरि जुन आउटर पेरिकार्डियम भन्यौँ नि हामीले, त्यो भनेको के रहेछ त? हेर्नुहोस् त, हामीले अघि पढेको कुराहरू छ यहाँ। फाइब्रस पेरिकार्डियम अनि त्यो सबै भनेपछि फाइब्रस पेरिकार्डियम भनेको बाहिरपट्टिको त्यो प्रोटेक्टिभ लेयर, त्योपछि पेराइटल है, त्योपछि भनेको चाहिँ हाम्रो भिसेरल, बिचमा क्याभिटी छ, फ्लुइड छ। हो त्यो पछि जुन स्टार्ट हुन्छ नि हार्टको एक्चुअली वाल स्टार्ट भयो बाहिरपट्टिबाट, सबभन्दा बाहिर भनेको चाहिँ यो मेरो मुटु छ भने सबभन्दा बाहिर भनेको चाहिँ इपी हुन्छ, त्यो पछिको लेयरमा मायो हुन्छ, त्यो पछि भित्र चाहिँ इन्डोकार्डियम हुन्छ है त। सो इपिकार्डियम भनेको nothing but it's the visceral layer of serous pericardium. हेर्नुहोस् त, झुक्किने होइन है, झुक्किने होइन। यो लेयर हेर्नुहोस् त, यहाँ के लेखिरहेको छ? अलरेडी लेखिदिरहेको छ कि छैन? हेर्नुहोस् त मजाले, इपिकार्डियम नै लेखिदिरहेको छ नि त। कसलाई? भिसेरल लेयर अफ सिरस पेरिकार्डियमलाई। जुन त्यो कभरिङको भित्रपट्टिको जुन मेम्ब्रेन थियो नि, हो त्यही मेम्ब्रेनलाई चाहिँ सिम्पली हामीले इपिकार्डियम भन्दैौँ क्या। हेर्नुहोस् त, इपिकार्डियम भनेको is nothing but the visceral layer of serous pericardium, ठिक छ, सिरस पेरिकार्डियम। त्यसपछि मायोकार्डियम हेर्नुहोस्, मायोकार्डियम भनेपछि के बुझ्यो त? मसल्स भएको लेयर, एकदमै थिक मसल भएको लेयर। अब मलाई यो भन्नुहोस् कि हार्टमा कुन किसिमको मसल हुन्छ? हामीले एनिमल टिस्युमा 3 टाइप्स अफ मसल्स पढ्यौँ है, 3 किसिमको मसल्स पढ्यौँ। त्यो मध्ये हार्टमा चाहिँ कुन किसिमको मसल हुन्छ मलाई रिप्लाई गर्नुहोस् त। स्केलेटल हुन्छ कि स्मुथ हुन्छ कि कार्डियक हुन्छ? छिट्टो कुन हुन्छ त? कार्डियक मसल हुन्छ है, कार्डियक मसल हुन्छ। हार्टमा कार्डियक मसल भयो। किन कार्डियक मसल हुन्छ? कार्डियक मसलको स्पेसल फिचर हामीले के पढेको थियौँ? नन फटिगेबिलिटी, भनेपछि थाक्दैन, त्यसले 24 घन्टा कन्ट्र्याक्सन रिल्याक्सेसन गरे पनि त्यो थाक्दैन है, त्यो थाक्दैन। कन्ट्र्याक्ट गरिरहेको हुन्छ, रिल्याक्स गरिरहेको हुन्छ, कन्ट्र्याक्ट 24 घन्टा, 24 घन्टा कन्ट्र्याक्सेसन रिल्याक्सेसन भइरहेको हुन्छ, भनेपछि त्यो थाक्ने भएन। त्यसको अर्को प्रोपर्टीहरू हामीले के पढेको थियौँ? त्यो भनेको चाहिँ इन्भोलन्टरी हुन्थ्यो है, हाम्रो कन्ट्रोलमा हुँदैन। हामीले चाह्यो भने त ल मेरो मुटुलाई म बन्द गरिदिन्छु भनेपछि बन्द हुन्छ र हुँदैन नि। कहिलेकाहीँ रिसाएको बेलामा, गर्लफ्रेन्डसँग रिसाएको बेलामा है मुटुमा के हुन्छ? पीडा हुन्छ भन्छौँ, मुटुलाई रोक्न सकिन्छ त? हाम्रो कन्ट्रोलमा छ त? सकिन्न नि है, सकिन्न। ओके, सकिन्न। ओके, भनेपछि के रहेछ त? इन्भोलन्टरी हो, भनेपछि नन फटिगेबिलिटी पनि हो। अर्को चाहिँ किन नन फटिगेबिलिटी हुन्छ? इन्टरक्यालेटेड डिस्क भन्ने पढेको थियौँ हामीहरूले, इन्टरक्यालेटेड डिस्क है त। जसले त्यो एनिमल टिस्यु मेरो पढेको थियो त्यसले मजाले रिलेट हान्न सक्छ है त्यो कुरालाई। मैले के भनेको थिएँ? इन्टरक्यालेटेड डिस्कले गर्दाखेरि वेभ अफ कन्ट्र्याक्सन भनेको चाहिँ एकदेखि अर्कामा ट्रान्सफर हुन्छ, भनेपछि त्यसले भनेको चाहिँ नन फटिगेबिलिटीलाई सपोर्ट गरिरहेको हुन्छ भनेको थिएँ थिएन? थिए। ल ल, यही चाहिँ कन्सेप्ट थियो है त, कन्सेप्ट थियो। मायोकार्डियम भनेको थिकेस्ट लेयर हो, मसल्सले बनेको हुन्छ है। Muscle contraction relaxation contraction relaxation गराउने लेयर भनेको नै के हो त? मायोकार्डियम हो है त, मायोकार्डियम हो। ओके, त्यो पछि इन्डोकार्डियम। अब जाउँ भित्रपट्टिको, यो सबैभन्दा भित्रपट्टिको जुन लेयर छ नि यसको हो, यो पार्टले, सानो पार्टले काटेर हेरेको छ र सबैभन्दा भित्रको पार्ट के भनेको छ? इन्डोकार्डियम भनेको छ क्या। अब इन्डोकार्डियम भनेको चाहिँ मुटुको सबैभन्दा भित्रको लेयर है, सबैभन्दा भित्रको लेयर। त्यो केले बनेको हुन्छ त? त्यसको लाइनिङ कुन हुन्छ थाहा छ हजुरहरूलाई? सिम्पल स्क्वामस हुन्छ है त, सिम्पल स्क्वामस हुन्छ। जस्तो हाम्रो ब्लड भेसल्सहरूको सबैभन्दा भित्रको लाइनिङ भनेको मैले के भनेको थिएँ? सिम्पल स्क्वामस भनेको थिएँ। त्यसलाई हामीले स्पेसल टर्ममा के भन्थ्यौँ? इन्डोथेलियम भन्थ्यौँ कि भन्थेनौँ? इन्डोथेलियम भन्थ्यौँ है। हो, त्यही सिम्पल स्क्वामस एपिथेलियम यहाँ पनि हुन्छ, हार्टको सबैभन्दा भित्रको लेयर इन्डोकार्डियममा पनि हुन्छ है। भनेपछि त्यसको पनि लाइनिङ के भयो त? इन्डोथेलियम भयो। सिम्पली हजुरले कन्सेप्चुअली कसरी यसलाई याद गर्न सक्नुहुन्छ भन्दाखेरि ब्लड भेसल्स यस्तो हो, हार्टले बाहिरपट्टि पम्प गरिरहेको छ नि त ब्लड, के को थ्रु? ब्लड भेसल्सको थ्रु। ब्लड भेसल्स हार्टसँग कनेक्ट छ कि छैन? छ। र कुन लेयरसँग एक्चुअली कनेक्ट छ त? इन्डोकार्डियमसँग छ नि त, किन भन्दाखेरि भित्रको क्याभिटीसँग कनेक्टेड हो नि त, चाहे त्यो अओर्टा होस् चाहे त्यो पल्मोनरी आर्ट्रीहरू होस्, भित्रको लेयरसँग कनेक्टेड छ नि त। हो, भनेपछि के रहेछ त? जस्तो ब्लड भेसल्सको भित्रपट्टिको लेयर छ इन्डोकार्डियम, सरी के भन्छ त्यसलाई, इन्डोथेलियम, त्यस्तै गरी हार्टको पनि के हुँदो रहेछ त? इन्डोथेलियम हुँदो रहेछ है त। ल हेर्नुहोस् त कत्रो क्वेसनहरू सोधेको, मैले फेरि एक दुईवटा क्वेसन राखिनँ यहाँ, किन भन्दाखेरि सिमिलर टाइपको क्वेसनहरू थियो। यसरी हेर्नुहोस् त पास्ट इयर क्वेसन कत्रो छ, 8 मार्क्सको क्वेसनमा सोधिरहेको छ। हेर्नुहोस् त 8 मार्क्सको क्वेसनमा अहिलेसम्म हामीले केही पढेको छैनौँ है त। बाहिरबाट भित्र मुटुलाई हामीले के भन्छ पढ्न गइरहेको छ, मुटुलाई बुझ्न गइरहेको छौँ है त। अब चाहिँ मुटुलाई बुझ्ने समय आएको छ। बाहिरबाट गएको छौँ। सुरुमा के हुँदो रहेछ? पेरिकार्डियमहरू हुँदो रहेछ। त्यो पछि मुटुको वालमा 3वटा लेयर हुँदो रहेछ है त। कतिवटा लेयर? 3वटा लेयर हुँदो रहेछ। त्यो 3वटा लेयर पनि पढ्यौँ। अब चाहिँ हामीले एक्चुअली भित्र मुटुको भित्र चाहिँ के हुँदो रहेछ त? अब मुटु बुझ्यो भने त उसको कुरा कस्तो नबुझेला है, त्यो पनि हो नि त। ल अब चाहिँ हामी मुटुको भित्रको कुरा बुझ्न गइरहेको छौँ। ल इन्टर्नल स्ट्रक्चर अफ हार्ट है त, इन्टर्नल स्ट्रक्चर अफ हार्ट क्वेसनहरू के के छ? The human heart pumps the blood to the organs and tissue that need oxygen and nutrients it carries. ल ठिक छ, यो त स्टेटमेन्ट भयो। त्यसपछि elaborate the internal structure of human heart है with a label diagram. Figure बनाउन चाहिँ सिक्न नै पऱ्यो कि हजुरहरूले, बायोलोजी पढिसकेपछि फिगर बनाउन चाहिँ आउनु पर्यो। र त्यसपछि what would happen if the blood supply to the heart is suddenly interrupted. ल ब्लड सो हार्टले भनेको सबैलाई ब्लड सप्लाई गरिरहेको हुन्छ र हार्टको नै आफ्नै ब्लड सप्लाई रोकिदियो भने के हुन्छ? ल यो क्वेसन पनि हामीले डिल गर्छौँ। त्यस्तै गरी स्ट्रक्चर एन्ड फङ्सन सोधिरहेको छ र अगेन एन्ड अगेन मैले भन्दै आइरहेको छु, अहिलेको ट्रेन्ड भनेको चाहिँ फिगर बेस्ड क्वेसन हो के, कन्सेप्चुअल र फिगर बेस्ड क्वेसन चाहिँ सोधिरहेको छ। मैले अहिलेसम्म पढाएको हरेक सिस्टममा चाहिँ मैले देखेको कमन प्याटर्न भनेको चाहिँ के हो त? फिगर बेस्ड क्वेसन अहिलेको रिसेन्ट ट्रेन्ड है त। ल यो फिगर बेस्ड क्वेसन पनि छ। यहाँ के भनिरहेको छ? एबिसिडी। ल मलाई भन्नुहोस् त कति कतिलाई आउँछ है त, यो एबिसिडी भनेको के हो र डिफरेन्स बिट्विन छोडिदिनुहोस्, यो एबिसी र डी भनेको के हो? ल मलाई यति भन्नुहोस् त। फाइनली इन्टरनल स्ट्रक्चर अफ हार्टमा यस्तो हुन्छ है त, एउटा सिमेट्रिक डायग्राम चाहिँ यस्तो हुन्छ। ओके, अब क्वेसन आयो इन्टरनल स्ट्रक्चर अफ हार्टको बारेमा लेख्ने भनेर है त। इन्टरनल स्ट्रक्चर अफ हार्टको बारेमा लेख्ने भनेर क्वेसन आयो। सो सुरुमा चाहिँ फिगर बनाइदिइहाल्ने, सिम्पल फिगर बनाइहाल्ने। अब त्यो पछि हामीले कुन प्याटर्नमा पढ्छौँ म भन्छु है त। इन्टरनल स्ट्रक्चर भन्ने बित्तिकै सुरुमा फिगर बनाउने, त्यो पछि एक्सप्लेन गर्ने कि एट्रियमलाई एक्सप्लेन गर्ने। यो माथिको दुईवटा भनेको एट्रियम हो, तलको दुईवटा भनेको भेन्ट्रिकल्स हो। सो एउटा टपिक बनाउने एट्रियम, एट्रियममा अलिकति टक टक पोइन्टमा लेखिदिने, त्यस्तै गरी भेन्ट्रिकलमा पनि पोइन्ट वाइज लेख्ने। त्यसपछि भाल्भ्सको बारेमा, भल्भको बारेमा चाहिँ के लेख्ने भन्दाखेरि के के भाल्भहरू छ हाम्रो, एट्रियोभेन्ट्रिकुलर भाल्भ र हामी पढ्छौँ। मैले के भने एट्रियम, भेन्ट्रिकल र भल्भ होइन, यो तिनवटा पढ्ने। अनि त्यो पछि बल्ल भनेको चाहिँ हामी केमा जान्छौँ त, हार्टले कसरी काम गरिरहेको छ त, कहाँ कहाँदेखि ब्लड आउँछ अनि कहाँ जान्छ, यो कुरा चाहिँ त्यो पछि पढ्ने। सुरुमा त हामीले कुन पार्ट के हो भन्ने थाहा हुनु पऱ्यो नि त। हो, यदि इन्टरनल स्ट्रक्चर सोधिरहेको छ भने फिगर बनाउने र एट्रियम, भेन्ट्रिकल र भाल्भलाई एक्सप्लेन गर्ने यतिमै भ्याइयो। तर वर्किङ पनि सोधिरहेको छ भने चाहिँ कसरी डिअक्सिजनेटेड ब्लड भनेको हार्टमा आउँछ र कसरी अक्सिजनेट भएर जान्छ है, यो प्रोसेस पनि एक्सप्लेन गर्नु पर्यो। ल मैले लेख्ने वे पनि भन्दैछु है त। ओके, अब चाहिँ हामी अगाडि जाउँ है त। ल मैले के भने इन्टरनल स्ट्रक्चरलाई ब्रेकडाउन गर्ने एट्रियम, भेन्ट्रिकल र भल्भमा है त। ओके, फर्स्टली एट्रियम। एट्रियम भनेको के हो त? सिम्पली के हो, मैले यो नोट लेखिदिएको छ कि हजुरहरूको लागि पोइन्ट वाइज फर्ममा यति लेख्यो भने इनफ हुन्छ, योभन्दा धेरै चाहिँदैन है, योभन्दा धेरै चाहिँदैन। जुन यो म लेखेर ल्याएको हुन्छ नि, यो भनेको हजुरहरूको लागि नोट हो, त्यहाँ इक्जाममा लेख्न पर्ने पोइन्ट्सहरू हो। अनि मेरो मेन फोकस चाहिँ हजुरहरूले मेरो बोलीमा फोकस गर्नुहोस् भन्ने हो कि मेरो चाहना चाहिँ, किन भन्दाखेरि मैले जे कुरा बोल्छु त्यही कुरा यहाँ लेखेको हुन्छ है त। ल सो एट्रिया भनेको चाहिँ कस्तो हो त? थिन वालको हुन्छ। कस्तो? थिन, पातलो हुन्छ है। यसलाई सेपरेट गरेको हुन्छ इन्टर एट्रियल सेप्टमले। यो फिगर ल मैले सिम्पल बनाइदिएँ है त, यो जस्ट बुझ्नको लागि। यो माथिको दुईवटा एट्रियम हो भने यो दुईवटाको बिचकोलाई इन्टर भन्छ र एट्रियम भएको हुनाले के भयो त बिचको इन्टर एट्रियल सेप्टम भयो। के भयो? Inter atrial septum. यो एकदम थिन वालको हुन्छ, थिन वालको हुन्छ। So right atrium consist of opening of सुपिरियर भेना काभा, त्यस्तै गरी इन्फेरियर भेना काभा र coronary sinus to receive the impure venous blood भनेको छ, ठिक छ। अब यो कुरा हजुरले पढ्नु नै भएको होला। माथिबाट के हुन्छ त? सुपिरियर भेना काभा हुन्छ भनेपछि माथिको ब्लडहरू यहाँ आउने भयो, डिअक्सिनेटेड ब्लड। त्यस्तै गरी तलबाट जुन के हुन्छ त? इन्फेरियर भेना काभा हुन्छ, यो पनि कहाँ खुल्छ त? यहीँ खुल्छ। र अर्को नबुझेको कुरा भनेको यो हुनसक्छ, कोरोनरी साइनस भनेको के हो कतिलाई थाहा नहुन सक्छ है त। कोरोनरी साइनस के हो भन्दाखेरि हेर्नुहोस्, के सम्झिनुहोस् भन्दाखेरि हार्टले सबैलाई ब्लड सप्लाई गर्छ, आफूलाई पनि गर्नु पऱ्यो परेन? आफूले 24 घन्टा काम गरिरहेको छ, आफूले पनि त काम गर्नु पर्यो है। सो आफूलाई पनि ब्लड त पठाउनु पर्यो हार्टले, आफूलाई पठायो, अक्सिजनेटेड ब्लड पठायो, हो त्यो अक्सिजनेटेड ब्लड पठायो, हार्टको मसलले भनेको अक्सिजनहरू युज गर्यो। अब फाइनली त्यसको आफूलाई पठाएको ब्लड पनि डिअक्सिजनेटेड भयो कि भएन? भयो। हो, त्यो आफ्नै डिअक्सिजनेटेड ब्लड पनि त अगेन अक्सिजनेसनको लागि हार्टमा पठाउनु पऱ्यो कि परेन? पर्यो। भनेपछि हार्टमै जुन ब्लड भेसलहरू थियो त्यहाँको डिअक्सिजनेटेड ब्लडलाई फाइनली राइट एट्रियममा ल्याउनै पर्यो। हो, त्यो ल्याउनको लागि एउटा होल हुन्छ, एउटा प्वाल हुन्छ, राइट एट्रियममा ओपनिङ हुन्छ है त। त्यो ओपनिङलाई चाहिँ हामी के भन्छौँ त? Coronary sinus. के भन्छौँ? कोरोनरी साइनस भन्छौँ है त। सेपरेट एकदमै फिल्टर गरेर ल्याएको छ। पोर्टल सिस्टम एकदमै इम्पोर्टेन्ट छ, हेपाटिक पोर्टल सिस्टम। त्यस्तै गरी भनेको एट्रियल सिस्टम, आर्टरी, आर्च अफ एओर्टासम्म त पढ्नै पर्छ है, त्यो चाहिँ पढ्नुपर्छ। ल, त्यो पनि पढ्छौँ हामीहरूले। यहाँ अहिलेको लागि अहिले आज ध्यान दिउँ है त, त्यो भनेको सेकेन्ड क्लासको हो, आज चाहिँ ध्यान दिउँ है त हार्टमा। ल, एट्रियमको कुराहरू के भइरहेको छ? हामीले अहिलेसम्म के के पढ्यौँ? थिन वालको हुन्छ, बिचमा इन्टर एट्रियल यो सेप्टम हुन्छ, अनि त्यो पछि भनेको चाहिँ हाम्रो के हो? राइट एट्रियमको यो पढिसक्यौँ, तिनवटा रिसिभ गर्छ यसले, सुपेरियर भेनाकाभालाई रिसिभ गर्यो, त्यस्तै गरी इन्फेरियर भेनाकाभा र कोरोनरी साइनसलाई रिसिभ गर्यो। त्यो पछि left atrium consist of the opening for four pulmonary veins to receive pure blood from the lungs. Yes, अर्को बुझ्नुपर्ने पोइन्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ, ओके, म कलर चेन्ज गर्छु। ल, यो भनेको चाहिँ लेफ्ट एट्रियम हो। लेफ्ट एट्रियममा चारवटा हुन्छ कि चारवटा पल्मोनरी भेन्सहरू हुन्छ, चारवटा पल्मोनरी भेन्स हुन्छ। यो किन हुन्छ भन्दाखेरि लङ्सबाट अक्सिजनेटेड ब्लड कता ल्याउनु पर्यो? लेफ्ट एट्रियममा ल्याउनु पर्यो है। यो प्रोसेस हामी एक्सप्लेन गर्छौँ, जस मैले भनिदिइरहेको छ के के छ भनेर। त्यो पछि भनेको चाहिँ हाम्रो यो राइट एन्ड लेफ्ट एट्रियमलाई के गर्छ त? सेपरेट गर्ने काम गर्छ through the auriculo ventricular apertures. हेर्नुहोस् त, यो भनेको माथिको भनेको एट्रियम हो, तलको भनेको चाहिँ भेन्ट्रिकल्स हो। हो, यो बिचको दुईवटा कनेक्सन जुन हुन्छ नि, यहाँ कनेक्सन त हुन पर्यो। हो, त्यो कनेक्सन के को फर्ममा हुन्छ त? अपेर्चर, ओपनिङको फर्ममा हुन्छ। त्यो ओपनिङलाई केले गार्ड गरेको हुन्छ? भाल्भ्सहरूले के भन्छ, गार्ड गरेको हुन्छ। त्यो भाल्भ्सहरू के के हो त? हेर्नुहोस् त, राइटपट्टितिर के हुन्छ? राइटपट्टितिर ट्राइकस्पिड भाल्भ हुन्छ र लेफ्टपट्टितिर के हुन्छ? बाइकस्पिड भाल्भ हुन्छ, माइट्रल भाल्भ हुन्छ। सो के हो माइट्रल, के हो ट्राइकस्पिड, किन ट्राइकस्पिड हुन्छ, किन बाइकस्पिड हुन्छ, हामी अगाडि पढ्ने नै छौँ। र एट्रियम भन्ने बित्तिकै के बुझ्नुपर्छ हजुरहरूले? माथिपट्टिको चेम्बर हो, थिन वाल्ड छ, दुईवटालाई केले सेपरेट गरेको छ? इन्टर एट्रियल सेप्टमले, इन्टर एट्रियल सेप्टमले सेपरेट गरेको छ। अर्को जान्नुपर्ने पोइन्ट भनेको राइट एट्रियमले के के रिसिभ गर्यो त? सुपेरियर भेनाकाभाको ओपनिङ, इन्फेरियर भेनाकाभा ओपनिङ र कोरोनरी साइनसको ओपनिङ। त्यस्तै गरी लेफ्ट एट्रियमले के गर्छ त? चारवटा पल्मोनरी भेन्सलाई रिसिभ गर्छ है, यति जान्ने। अनि हाम्रो एट्रियमलाई भेन्ट्रिकलसँग केले कनेक्ट गर्छ त? केले कनेक्ट? एउटा अपेर्चर हुन्छ अथवा एउटा ओपनिङ हुन्छ, त्यो ओपनिङमा के हुन्छ त? भाल्भ हुन्छ। के हुन्छ? भाल्भ हुन्छ। हो, त्यो भाल्भ के के हुन्छ त? अहिले पढ्छौँ हामी भाल्भ पनि। तैपनि राइटतिर हाम्रो के हुन्छ? ट्राइकस्पिड, लेफ्टपट्टि के हुन्छ? बाइकस्पिड। यसको मिनिङ के हो हामी अगाडि पढ्ने नै छौँ। ल, एट्रियम भ्यायौँ हामीले, अब जाऊँ भेन्ट्रिकलमा। अब चाहिँ भेन्ट्रिकलमा जाऊँ। सो भेन्ट्रिकल पढ्दा पनि हामीले एउटा फिगर बनाऊँ सिम्पल यो, र मैले अब यसलाई अलिकति मोटो बनाउनु पर्ने हुन्छ, किन भन्दाखेरि यसको वाल थिक हुन्छ है त, वाल थिक हुन्छ, एट्रियमको भन्दा थिक हुन्छ। हेर्नुहोस् त, कम्पेरिटिभली यसको वाल थिक हुन्छ, त्यहीमा लेफ्ट भेन्ट्रिकलको त अझै थिक हुन्छ है त। ल हेर्नुहोस्, यो भनेको चाहिँ थिक वाल चेम्बर हो, जसलाई केले सेपरेट गरेको हुन्छ? अभियसली दुईवटा भेन्ट्रिकललाई इन्टरभेन्ट्रिकुलर सेप्टमले सेपरेट गर्छ। जस्तो उता दुईवटा अरिकललाई अथवा एट्रियमलाई केले सेपरेट गरेको थियो? इन्टर एट्रियल सेप्टम, यता चाहिँ इन्टरभेन्ट्रिकुलर सेप्टमले सेपरेट गर्छ। त्यो पछि के भनेको छ त? यही कुरा हो, थिक हुन्छ भनेको छ। लेफ्ट भेन्ट्रिकल भनेको चाहिँ है एकदमै थिक हुन्छ then right ventricle. Comparison हेर्दाखेरि यो भनेको अझै थिक हुन्छ। किन थिक हुन्छ भन्ने कुराको लजिक भनेको हजुरहरूले दिनुपर्नेछ मलाई कमेन्टमा है, किन थिक हुन्छ म पछि भन्छु, मलाई कमेन्टमा यसको आन्सर चाहियो है त। किन चाहिँ थिक हुन्छ त हाम्रो left ventricle then right ventricle, यसको आन्सर कसले गर्दो रहेछ है त, म हेर्छु। ल, त्यो पछि भनेको चाहिँ हाम्रो के आउँछ? थर्ड पोइन्ट, यो भेन्ट्रिकल जुन छ नि, यो भेन्ट्रिकलमा मसल्सहरूको जुन लेयर्सहरू छ एकदमै थिक छ, मैले भनिसकेँ है, थिक छ भनिसकेँ। म यो प्रोजेक्सनलाई एउटा अझै फिगर बनाऊँ। यहाँ जुन मसल्सहरू छ नि, यो भेन्ट्रिकलमा जुन मसल्सहरू छ नि, यो एकदम इरेगुलर इरेगुलर यो प्याटर्न जुन हुन्छ नि, यो मसल्सहरूको जुन इरेगुलर फर्ममा बसेको हुन्छ यो मसल्सहरू, हो यसलाई नै हामीले के भन्छौँ त? यो कलमनी कर्नी भन्छौँ है त। Columnae carneae, it is nothing but the arrangement of the muscles in the ventricles of the heart है त, यो बुझ्ने। अनि अरू के छ? At the base of the pulmonary trunk and aortic आर्चमा semilunar भाल्भ्सहरू हुन्छ। यस, हेर्नुहोस्, यसलाई सिम्पली के भन्न खोजेको भन्दाखेरि हेर्नुहोस्, पल्मोनरी ट्रङ्क भनेको राइट भेन्ट्रिकलबाट स्टार्ट हुने हो है। पल्मोनरी आर्टरी भनौँ, पल्मोनरी आर्टरीलाई केले गार्ड गरेको हुन्छ? पल्मोनरी भाल्भले गार्ड गरेको हुन्छ, इजी है। त्यो पछि भनेको हाम्रो यतापट्टिबाट एउटा गएको हुन्छ, एउटाले फेरि यताबाट बाहिर ब्लड पठाउनु पऱ्यो परेन? पऱ्यो नि त हो। एउटामा चाहिँ के हुन्छ त? एओर्टिक भाल्भ हुन्छ। यो दुवै भनेको सेमिलुनार भाल्भ हो। अब त्यो के हो म बताउँछु। हाई प्रेसरबाट अक्सिजनेटेड ब्लड पम्पले गर्दा, भेरी गुड भेरी गुड, किन भन्दाखेरि लेफ्ट भेन्ट्रिकलको जिम्मेवारी एकदमै बढी छ। त्यो भनेको घरको जेठो छोरा जस्तै हो है त, एकदमै जिम्मेवारी हुन्छ। किन भन्दाखेरि त्यसले हाम्रो बडीको सबै सबै पार्टमा अक्सिजनेटेड ब्लड पठाउनु पर्ने हुन्छ। त्यही भएको कारणले जोरले पम्प हुनु पर्यो। जोरले पम्प हुनको लागि के चाहियो त? के चाहियो त? मायोकार्डियम एकदमै थिक हुनु पऱ्यो परेन जोरले कन्ट्र्याक्ट हुनको लागि? हो, त्यही भएको कारणले it is more thicker. तर राइट भेन्ट्रिकलको काम चाहिँ के हो? लङ्ससम्म मात्रै पुगाउने काम हो नि त। राइट भेन्ट्रिकलले लङ्ससम्म मात्रै पुगाउँछ ब्लडलाई, तर लेफ्ट भेन्ट्रिकलले ओभरअल होल बडीमा पठाउनु पर्ने हुन्छ। त्यही भएको कारणले it is thicker. Very good. ल, हामीले के पढ्यौँ? भाल्भ्सहरूको बारेमा पढ्यौँ। त्यसपछि युनिडिरेक्सनल फ्लो हो भाल्भको काम, यो ठिक छ, यो बुझेको सबैले। ल ल, भेन्ट्रिकलमा के के भन्नुपर्छ म भनिदिन्छु है त। भेन्ट्रिकल्स भनेको सबभन्दा पहिले तलपट्टिको च्याम्बर्सहरू हो, तलपट्टिको च्याम्बर्सहरू हो। र भेन्ट्रिकल्सको वाल भनेको थिक हुन्छ, मैले रिजन भनिसकेँ। त्यो पछि भनेको चाहिँ दुईवटालाई इन्टरभेन्ट्रिकुलर सेप्टमले छुट्याएको हुन्छ। त्यो पछि हाम्रो पल्मोनरी जुन आर्टरी हुन्छ त्यसलाई केले गार्ड गरेको हुन्छ? पल्मोनरी भाल्भले। अओर्टा जो छ अथवा एओर्टा जो छ त्यसलाई भनेको चाहिँ एओर्टिक भाल्भले गार्ड गरेको हुन्छ। ठिक छ, यहाँसम्म ठिक छ, यति नै जानुपर्ने छ है त। अब त्यो पछि हामी भाल्भको बारेमा बुझ्छौँ। के भाल्भ्सको बारेमा बुझ्छौँ। भाल्भ्स भनेको के हो त एक्चुअली, किन चाहिन्छ यो बुझ्छौँ है त। युनिडिरेक्सनल ब्लडको फ्लोलाई मेन्टेन गर्नको लागि भनेपछि जस्तो फर इक्जाम्पल राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा ब्लड आइसकेपछि पुनः त्यो राइट भेन्ट्रिकलबाट राइट एट्रियममा नजाओस् भन्नको लागि भनेपछि एउटा डिरेक्सनमा मात्रै फ्लो भइरहेको छ। जस्तो यो हेर्नुहोस् त, यहाँदेखि यहाँ ब्लड आइसकेपछि फर्दर यो यता जान सक्दैन कि अन्य ठाउँ जान्छ तर माथि जान सक्दैन। त्यही भएको कारणले यो ढोका जस्तै हुन्। भाल्भ भनेको के हुन्छ? ढोका जस्तै हुन्, तर भित्र बाहिर धेरैचोटि गर्न पाउँदैन, एकचोटि मात्रै गर्न पाउँछ। हो, त्यो चाहिँ भाल्भ हो, त्यसको आफ्नै इम्पोर्टेन्स छ, हामी पढ्छौँ त्यो पनि। सो अब भाल्भ्सहरू कता कता हुन्छन् त? सिम्पल, यसो कसरी क्लासिफाई गर्ने हेर्नुहोस् त। एट्रियोभेन्ट्रिकुलर भाल्भ्स भनेको छ। एट्रियोभेन्ट्रिकुलर भाल्भ भनेपछि के दिमागमा हेर्नुहोस् त, एट्रियम र भेन्ट्रिकलको बिचको भाल्भ्स। फिगरमा हेर्नुहोस् त, माथिपट्टिको चाहिँ एट्रियम हो कि तलपट्टिको चाहिँ भेन्ट्रिकल्सहरू हो कि होइन? हो नि है। सो एट्रियम भनेको यो भयो, भेन्ट्रिकल्स भनेको यो भयो। यिनीहरूलाई छुट्याउने भाल्भ्सहरू के के हो त हेर्नुहोस् त। राइटपट्टिमा कसले छुट्याएको छ त? ट्राइकस्पिड भाल्भले छुट्याएको छ। ओके, ट्राइकस्पिड भाल्भले छुट्याएको छ। लेफ्टपट्टिमा माइट्रल भाल्भले छुट्याएको छ, हो कि होइन? हो। ल, मैले के भने एट्रियोभेन्ट्रिकुलर भाल्भ भनेको एट्रियम र भेन्ट्रिकललाई छुट्याउनु पर्यो, हो कि होइन? एट्रियम र भेन्ट्रिकललाई छुट्याउनु पर्यो, त्यही भएको कारणले एट्रियोभेन्ट्रिकुलर भाल्भ्स भन्यौँ, ठिक छ। अब राइटपट्टि राइट एट्रियम र राइट भेन्ट्रिकललाई जुन भाल्भले छुट्याइरहेको छ नि, हो त्यो भनेको चाहिँ के हो त हाम्रो ट्राइकस्पिड भाल्भ। किन ट्राइकस्पिड भन्यो? अब हेर्नुहोस्, यो भाल्भ छ र यो हेर्नुहोस्, तिनवटा यसको सेप्टा छ क्या, 1 2 3, तिनवटा कस्प छ यसको, तिनवटा कस्प छ, त्यही भएको कारणले ट्राइकस्पिड भन्यौँ। र माइट्रल भाल्भको अर्को नाम के अरे? बाइकस्पिड भन्यौँ। बाइकस्पिड किन त? यसको भनेको चाहिँ दुईवटा मात्रै कस्प छ, दुईवटा मात्रै त्यो फ्ल्याप छ है, त्यो फ्ल्याप छ, ठिक छ। यो भनेको चाहिँ एट्रियम र भेन्ट्रिकल बिचको भएको भाल्भहरू हो। अब जानौँ हामी सेमिलुनार भाल्भ्स। सेमिलुनार भन्नाले के त? मुन तर आधा मुन भनेपछि फुल मुन कस्तो हुन्छ? यस्तो हुन्छ। आधा मुन भनेको यस्तो हुन्छ। भनेपछि यस्तो किसिमको भाल्भ्सहरू चाहिँ अथवा यस्तो किसिमको भाल्भहरू जो छ यिनीहरूको सेप भनेको चाहिँ सेमिलुनार हो है त, सेमिलुनार भाल्भहरू हो। र कता कता प्रेजेन्ट हुन्छन् यो पनि बुझौँ है त। हाम्रो सुरुमा चाहिँ पल्मोनरी भाल्भ छ, त्योपछि एओर्टिक भाल्भ छ। पल्मोनरी भाल्भ कहाँ हुन्छ भनेको थिएँ मैले? पल्मोनरी आर्टरीको ओपनिङमा भनेपछि कता हेर्नुहोस् त, यो फिगरमा हेर्नुहोस् त, अलिकति क्लियर छैन यो फिगर, यो फिगरमा हेर्नुहोस् है त, अगाडिपट्टि आउँछ। ल, यो फिगरमा हेर्नुहोस् त, यो पल्मोनरी आर्टरीको यो जुन भाल्भ छ नि, यो भाल्भ हो, यो भाल्भ भनेको चाहिँ पल्मोनरी भाल्भ भयो। त्यस्तै गरी एउटा जुन छ नि, यो एओर्टाको ओपनिङ जो छ यो भनेको चाहिँ एओर्टिक भाल्भ भयो। र यो मात्रै होइन, मैले अन्य तिनवटा पनि पढाएको छ है त, यहाँ तिनवटा पनि लेखेको छ, हेभर्सियन भाल्भ, स्टेचियन भाल्भ र थेबेसियन भाल्भ। एमसिक्यू पोइन्टको लागि इम्पोर्टेन्ट छ, हेरिहाल्नुहोस् है त। हेभर्सियन भाल्भ कता हुन्छ? सुपिरियर भेनाकाभा माथिबाट कहाँ आइरहेको हुन्छ? राइट एट्रियममा आइरहेको हुन्छ नि त, राइट एट्रियममा आइरहेको हुन्छ हो, त्यसलाई गार्ड गर्छ कि। म फिगर बनाइदिन्छु है त सिम्पली, यता हेर्नुहोस्, यतैबाट बुझौँ ल, यो छ। सो सुपेरियर भेनाकाभा यता आउनु पऱ्यो कि परेन राइट एट्रियममा? हो, यसलाई गार्ड गर्ने एउटा सेमिलुनार भाल्भ हुन्छ कि यता यता एउटा भाल्भ हुन्छ, अर्को कलर भनौँ ल, यता हुन्छ, यता एउटा भाल्भ हुन्छ। सो यो भाल्भको नाम चाहिँ के हो त? हेभर्सियन भाल्भ हो। हेभर्सियन भाल्भ कता हुँदो रहेछ त? सुपेरियर भेनाकाभाको ओपनिङमा यसले चाहिँ युनिडिरेक्सनल फ्लोलाई मेन्टेन गरिरहेको छ, यहाँ आएको ब्लड फेरि माथि नजाओस् भनेर। त्यस्तै गरी तलपट्टि, त्यस्तै गरी हाम्रो के भन्छ तलपट्टि यो इन्फेरियर भेना काभा हो कि होइन? ल, यो भनेको चाहिँ इन्फेरियर भेना काभा, यो पनि फर्दर कहाँ खुल्छ त? यहीँ खुल्छ नि त। हो, यसको ओपनिङलाई कसले गार्ड गरिरहेको हुन्छ त? यो हेर्नुहोस् त, यसको ओपनिङलाई गार्ड गर्ने भनेको चाहिँ स्टाचियन भाल्भ भयो। कुन भाल्भ भयो? स्टाचियन भाल्भ भयो। त्यस्तै गरी फाइनली हाम्रो कोरोनरी साइनस जुन मैले भनेको थिएँ नि, हार्टको आफ्नै डिअक्सिनेटेड ब्लडलाई पनि राइट एट्रियममा ल्याउनु पर्यो, हो त्यसको लागि पनि ओपनिङ छ। यो भनेको कोरोनरी साइनस हो। कोरोनरी साइनसमा हुने भाल्भको नाम के हो त? कोरोनरी भाल्भ हो। यहाँ जुन भाल्भ छ यो भनेको चाहिँ हाम्रो के हो त? कोरोनरी भाल्भ हो। कोरोनरी भाल्भ भन्नुहोस् अथवा थेबेसियन भाल्भ भन्नुहोस्, एउटै हो है त। ल रिभिजन, सेमिलुनार भाल्भ्सहरू छ, एउटा पल्मोनरी भाल्भ पल्मोनरी आर्टरीको ओपनिङमा हुन्छ, त्यस्तै गरी एओर्टिक भाल्भ एउटाको ओपनिङमा हुन्छ, र त्यो पछि तिनवटा भाल्भ पढ्यौँ जुन राइट एट्रियममै छ तिनवटै। सुपिरियर भेनाकाभालाई जसले गार्ड गरिरहेको छ त्यो भनेको के हो? हेभर्सियन भाल्भ। त्यस्तै गरी इन्फेरियर भेनाकाभालाई जसले गार्ड गरिरहेको छ this is Eustachian valve. त्यस्तै गरी फाइनली जुन कोरोनरी साइनसलाई गार्ड गरिरहेको छ त्यो भनेको चाहिँ के हो त? थेबेसियन भन्नुहोस् अथवा कोरोनरी भाल्भ भन्नुहोस्, एउटै हो है, एउटै हो। यो बुझ्यो है त, भाल्भ्सहरू बुझ्यो। अब हेर्नुहोस् भाल्भ्स भनेको कसरी एरेन्ज भएको हुन्छ भन्ने कुरा, भाल्भ्सहरू कसरी एरेन्ज हुन्छ भन्ने कुरा हेर्नुहोस् त। यो भनेको चाहिँ भाल्भ है त, सिम्पली यो भनेको चाहिँ के हो? हाम्रो भाल्भ हो है, र यो भनेको एउटा भेन्ट्रिकल हो। यहाँ भनेको माइट्रल भाल्भलाई देखाएको छ एज ए इक्जाम्पल। मैले यहाँ दुई तिन कुरा बुझाउन खोजेको छु है त। ल मानौँ यो माइट्रल भाल्भ नै हुन्थ्यो भने ल दुईवटा यसको कस्प हुन्थ्यो, ठिक छ। अब यो कसरी यहाँ युनिडिरेक्सनल फ्लोलाई यसले मेन्टेन गरिरहेको छ त भन्ने कुरा हो कि। यो इन्टरनल स्ट्रक्चर अफ हार्ट भनेको चाहिँ हिजो हामीले डिस्कस गरिसकेको छौँ। इन्टरनल स्ट्रक्चर अफ हार्ट भन्यो भने तिनवटा पार्टमा चाहिँ हामीले त्यसलाई एक्सप्लेन गर्नु पर्यो। एट्रियमको बारेमा यत्रो एक्सप्लेन गरेको थियौँ हामीले, आज पनि त्यही चाहिँ गर्दैनौँ है, फेरि टाइम पुग्दैन। भेन्ट्रिकल, अनि जसको छुटेको छ हिजोको लेक्चर हेर्दा हुन्छ। भेन्ट्रिकल पढ्छौँ, त्यो पछि भनेको चाहिँ हामीले भल्भ्स पढ्छौँ है त, भाल्भ्सहरू पढ्छौँ। सो इन्टरनल स्ट्रक्चरमा एट्रियम, भेन्ट्रिकल र भाल्भ्सहरूको बारेमा पढ्छौँ हामीले। भाल्भ्सहरू के के हुन्छ त? एट्रियोभेन्ट्रिकुलर भाल्भ र सेमिलुनर भाल्भ्स है त। एट्रियोभेन्ट्रिकुलर भनेपछि के भयो त? हाम्रो एट्रियम र भेन्ट्रिकललाई छुट्याउने है त। यो हाम्रो हार्ट छ भने, यो हार्ट छ भने माथिको चाहिँ के हुन्छ त? एट्रियमहरू हो, तलको भनेको भेन्ट्रिकल्सहरू हो। यो एट्रियम र भेन्ट्रिकलको बिचमा हुने भाल्भ्स भनेको चाहिँ एट्रियोभेन्ट्रिकुलर भाल्भ्स हो। राइटतिर के हुन्छ त? ट्राइकस्पिड भाल्भ हुन्छ। राइटतिर ट्राइकस्पिड भाल्भ हुन्छ, तिनवटा कस्प भएको भाल्भ हुन्छ। त्यस्तै गरी लेफ्टतिर के हुन्छ त? लेफ्टतिर यता के हुन्छ त? हाम्रो बाइकस्पिड भाल्भ हुन्छ, त्यसकै नाम के हो त? माइट्रल भाल्भ पनि हो। र ठिक छ, त्यो पछि हामीले सेमिलुनार भाल्भ पढ्यौँ। सेमिलुनार, लुनार भनेको के हो त? मुन हो, मुन फुल मुन यत्रो हुन्छ। सो यसलाई काट्यो भने सेमी भयो। सेमिलुनार भनेको चाहिँ यस्तो हाफ मुन सेप टाइपको भल्भ्सहरू हुन्छ। के के हुन्छन् त? यो सबै भाल्भ्सहरू छ, पल्मोनरी भाल्भ्स, एओर्टिक भाल्भ्स र सबै भाल्भ्सहरू छ। ठिक छ, हामी आज पनि रिभाइज गर्छौँ यसलाई। केसमा भन्दाखेरि वर्किङ मेकानिजम अफ हार्ट पढ्दाखेरि सबै आउनेछ है त। ल हिजो हामीले ओके कहाँ थियौँ भन्दाखेरि हामी यसमै थियौँ है त। ल ठिक छ, भाल्भ्सहरू पढेको थियौँ र यो पार्टमा थियौँ हामी। मैले हिजो के भनेको थिएँ भन्दाखेरि यो फिगर हेर्नुहोस् त, एउटा भाल्भ छ, बाइकस्पिड भाल्भको इक्जाम्पल दिएको छ। बाइकस्पिड भाल्भ भन्ने बित्तिकै कतिवटा कस्प भयो त? दुईवटा कस्प भयो, दुईवटा कस्प भयो। ट्राइकस्पिडमा कस्तो हुन्थ्यो त? तिनवटा कस्प हुन्थ्यो। यस्तै गरी तिनवटा कस्प हुन्थ्यो कि हुन्थेन? 1 2 3, तिनवटा कस्प हुन्थ्यो। ओके, यो बाइकस्पिड भाल्भ र ट्राइकस्पिड भाल्भ भनेको हाम्रो कता हुन्छ त? एट्रियो भेन्ट्रिकुलरमा, एट्रियम र भेन्ट्रिकललाई छुट्याउनेमा राइट र लेफ्टमा हुन्छ। र ठिक छ, अब यो भाल्भ कसरी चाहिँ ओपन हुन्छ, कसरी बन्द हुन्छ यो बारे बुझौँ है त। ल आजको क्लास चाहिँ एक्चुअली यहाँबाट स्टार्ट हुन्छ। ल हिजो यतै इन्टरप्ट भएको थियो हाम्रो क्लास। यो भनेको चाहिँ ल ठिक छ, भेन्ट्रिकल मानौँ है त अहिलेको लागि, अर्को भेन्ट्रिकललाई छोडिदिउँ, एउटा भेन्ट्रिकल मानौँ। This one is what? यो भनेको चाहिँ हाम्रो के हो त? भाल्भ हो। ओके, यो भाल्भ कसरी खुल्छ र कसरी बन्द हुन्छ, खुल्ने बन्द हुने प्रोसेस कसरी भइरहेको हुन्छ त्यो बुझ्छौँ है त हामी। यो भाल्भ जुन छ यसको पछाडिपट्टि एउटा धागो जस्तो स्ट्रक्चरहरू हुन्छन्, ठिक छ। यो धागो जस्तो स्ट्रक्चरहरू हुन्छन्, त्यो धागो जस्तो स्ट्रक्चर केबाट आउँछ? प्यापिलरी मसल अफ भेन्ट्रिकल। यसलाई मजाले बुझौँ। यो भेन्ट्रिकल हो। हिजो भेन्ट्रिकलमा मैले के भनेको थिएँ? इरेगुलर इरेगुलर हुन्छ, एउटा मसल्सहरू, भेन्ट्रिकलको मसल्सहरू इरेगुलरली बसेको हुन्छ भनेको थिएँ। त्यसलाई के भन्थ्यौँ हामी? कोलोम्नी कोर्नी भन्थ्यौँ है त, कोलोम्नी कोर्नी भन्थ्यौँ। र भेन्ट्रिकल्समा एउटा प्रोमिनेन्ट भएर बसेको हुन्छ, यस्तो चुच्चो भएर बसेको मसल्सहरू हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? प्यापिलरी मसल्स भन्छौँ। के भन्छौँ? प्यापिलरी मसल्स भन्छौँ है त। ल how to get note भनेको छ, मै पठाइदिन्छु, यो च्याप्टर आज भ्याउँछ अनि पछि मै पठाइदिन्छु है त, यो वाट्सएप ग्रुपमा म पठाइदिन्छु है। ल यो हाम्रो प्यापिलरी मसल्स भनेको यो चुच्चो परेको muscles present in the ventricles of heart है त, यतिसम्म क्लियर छ। ओके, यो प्यापिलरी मसल्सबाट यो धागो जस्तो स्ट्रक्चर जान्छ कि, यो धागो जस्तो स्ट्रक्चर माथि गयो, यो पछाडिबाट होल्ड गरेको छ। यो फिगरमा हेर्नुहोस् त, यो धागोलाई हामी के भन्छौँ त? कोर्डी टेन्डेनी कर्ड्स। गिटार बजाउने साथीहरूलाई थाहा होला, कर्ड्सहरू हुन्छ नि त, हो त्यो कर्ड्सलाई हामी के भन्छौँ त यहाँ? कर्डी टेन्डेनी भन्छौँ है त। कर्डी टेन्डेनी कहाँबाट निस्किरहेको छ? प्यापिलरी मसल्सबाट निस्किरहेको छ। कता छ त?
भाल्भ्सको पछाडिपट्टिको सर्फेसमा छ। यो भाल्भको माथिपट्टिको सर्फेस भयो, हेर्नुहोस् त, यो भाल्भको माथिपट्टिको सर्फेस भयो, तलपट्टिको सर्फेसमा के छ त हाम्रो यो कोर्डी टेन्डिनीले होल्ड गरेर आएको छ। अब हेर्नुहोस् है त, अब हेर्नुहोस्, यो धागो जुन छ, यो धागोले आफ्नोतिर तान्यो, यो धागो छ नि, यो धागोले आफ्नोतिर तान्यो भने यो भाल्भको कन्डिसन कस्तो भइदिन्छ हेर्नुहोस् त, यो भाल्भ यसरी खुलिदिन्छ कि, यो भाल्भ यसरी खुलिदिन्छ। किन भन्दाखेरि यसको पछाडिपट्टि त के थियो हाम्रो धागोहरू टाँसिरहेको थियो नि त, हो यो धागोहरू टाँसिरहेको थियो। ओके ठिक छ, कसरी भाल्भ ओपन हुन्छ बुझ्नुभयो कि बुझ्नु भएन? जब ब्लड माथि एट्रियममा एकदमै बढी भयो, प्रेसर एकदमै बढी भयो, त्यो कन्ट्र्याक्ट भयो है, त्यो पछि भनेको के हुनु पर्यो त, यो भेन्ट्रिकलमा भएको प्यापिलरी मसल्सहरू छ, त्यो प्यापिलरी मसलमा हाम्रो के एट्याच छ त, कोर्डी टेन्डिनी एट्याच छ। हेर्नुहोस् त, कोर्डी टेन्डिनी एट्याच छ, त्यो कोर्डी टेन्डिनीले तानिदिन्छ केलाई, भाल्भ्सलाई। भाल्भलाई तानिदियो भने के भयो त, खुल्यो नि त, हो कि होइन? यो भाल्भ बन्द थियो सुरुमा, हेर्नुहोस् त, अब यो खुलो, खुल्यो भने चाहिँ माथिदेखि ब्लड कहाँ आयो त, एट्रियमदेखि भेन्ट्रिकलमा आयो, एट्रियमदेखि भेन्ट्रिकलमा आयो। ल एकदमै इम्पोर्टेन्ट क्वेसनहरू अब आउनेवाला छ है त। ल फाइनली यो क्वेसन गर्छौँ है त हामीहरूले। Okay, study the diagram of a human heart below and answer the following questions भनेको छ। ल I am waiting for your response है त, कतिजनाले रिप्लाई गर्छ हेरौँ। एबिसिडी भनेको के हो? हिजोको क्लास एटेन्ड गर्नेले त 100% मिलाउनु पर्छ यो है। डिफ्रेन्स बिट्विन पनि सोधिरहेको छ। सुरुमा ए र बी भनेको के हो थाहा पाउनु पर्यो, अनि त्यो पछि चाहिँ हामीले त्यसको डिफ्रेन्स के छ अनि थाहा पाउँछौँ है। ल मलाई छिटो छिटो भन्नुहोस् त, ए भनेको के हो, बी भनेको के हो र सिडी भनेको के हो, छिटो छिटो है त। ए is right atrium अरे, गुड, भेरी गुड। अरू C is left atrium, okay good. ल ठिक छ, ठिक छ। ए भनेको चाहिँ हाम्रो के हो त, सुरुमा हामीले के भनेको थियौँ, माथिपट्टिको कम्पार्टमेन्ट भनेको एट्रियम हो भनेको थियौँ, हो कि होइन? एट्रियम हो। सो राइटतिर छ भने राइट भनिदिने, लेफ्टतिर छ भने लेफ्ट भनिदिने। सो ए भनेको चाहिँ राइटतिर छ, त्यही भएको कारणले राइट भयो। अब हो चाहिँ के हो, एट्रियम हो, ठिक छ। त्यस्तै गरी हाम्रो सी हेर्नुहोस् त, माथिपट्टि नै छ, माथिपट्टि नै छ, तर लेफ्टपट्टि छ भनेपछि के भयो त, यो लेफ्ट भयो, तर के नै भयो त, एट्रियम नै भयो, ठिक छ। त्यस्तै गरी बी भनेको के हो हेर्नुहोस् त, बी भनेको चाहिँ के छ त, अब तलपट्टिको कम्पार्टमेन्ट हो भनेपछि भेन्ट्रिकल भयो, तर लेफ्टपट्टि छ भनेपछि के भयो त, बी भनेको लेफ्ट भेन्ट्रिकल भयो। त्यस्तै गरी डी भनेको कता छ त, डी भनेको कता छ त, डी भनेको चाहिँ लेफ्ट भन्नुहुन्छ त होइन नि, डी भनेको त राइट हो, डी भनेको चाहिँ के हो, राइट हो, ठिक छ। यता मिस्टेक गर्दा केही भएन, इक्जाममा चाहिँ मिस्टेक गर्नु भएन है त, यता त सिक्नकै लागि आएको हो नि त, ठिक छ, गुड। हेर्नुहोस् त कस्तो सजिलो छ, एबिसिडी को नाम के हो भनिदिएको छ, डी भनेको चाहिँ राइट भेन्ट्रिकल, बी भनेको लेफ्ट भेन्ट्रिकल, ठिक छ, यो भयो। अब यो क्वेसनलाई हजुरले यो करेक्टली मिलाउनु भयो भने पो यो क्वेसन मिलाउनुहुन्छ। ए र बीको डिफ्रेन्स बिट्विन सोधेको छ, अब मानौँ ए र बीलाई नै यताउति हजुरले चेन्ज गरिदिनु भयो भने त डिफ्रेन्स बिट्विन पनि अभियसली रङ नै हुने भइहाल्यो। ल अब जाऊँ हामी difference between A and B, A र बीको डिफ्रेन्स बिट्विन सोधिरहेको छ भनेपछि कसको, राइट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचको डिफ्रेन्स है त, राइट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचको डिफ्रेन्स। अब हेर्नुहोस् है त, डिफ्रेन्स बिट्विन ए र बी है त, के अरे हाम्रो कुन कुन थियो, yes A and B. A भनेको चाहिँ हाम्रो के थियो, राइट एट्रियम, त्यस्तै गरी बी भनेको चाहिँ के थियो, लेफ्ट भेन्ट्रिकल थियो है त, लेफ्ट भेन्ट्रिकल थियो। ओके ओके, के भएन, ल ल welcome है त सबैलाई, ल ल स्टार्ट गरिहालौँ। ल राइट एट्रियम भनेको चाहिँ हाम्रो के थियो त, के भनेको थिएँ मैले, राइटतिर छ र हाम्रो कहाँ छ, अप्परतिर छ भनेपछि के भयो त, राइट अप्पर क्वाड्रेन्ट भयो है त, राइट अप्पर क्वाड्रेन्ट। त्यस्तै गरी लेफ्ट भेन्ट्रिकल कता छ हाम्रो, तल छ र लेफ्टतिर छ भनेपछि लेफ्ट लोवर क्वाड्रेन्ट भन्ने है त, लेफ्ट लोवर क्वाड्रेन्ट, ठिक छ। ल ह्यान्डराइटिङ मेरो खासै गतिलो छैन है त, बुझ्ने चाहिँ भएको होला। ल त्यो पछि अर्को भनेको के भयो त, हाम्रो थिन वाल कसको हुन्छ त, हिजो हामीले पढेको थियौँ एट्रियमको के हुन्छ त, थिन वाल हुन्छ, एकदमै थिन वाल हुन्छ है त यसको। तर लेफ्ट भेन्ट्रिकलको त एकदमै थिक वाल हुन्छ, उसै पनि हाम्रो एट्रियम भन्दा भेन्ट्रिकलको वाल थिक हुन्छ र भेन्ट्रिकलमा पनि राइट र लेफ्ट मध्ये भेन्ट्रिकलको वाल के हुन्छ त, थिक हुन्छ है त, थिक वाल हुन्छ यसको। अर्को पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि एट्रियमको काम के हो त, एट्रियमको काम के हो, एट्रियमको काम भनेको लेफ्ट होइन कि राइट एट्रियमको कुरा भइरहेको छ यहाँ। राइट एट्रियमको काम के हो, डिअक्सिजनेटेड ब्लडलाई क्यारी गर्नु हो भनेपछि के गर्छ त यसले, कलेक्ट्स डिअक्सिजनेटेड ब्लड, डिअक्सिजनेटेड ब्लड है त, कलेक्ट डिअक्सिजनेटेड ब्लड। तर यताले चाहिँ के गर्छ त, हाम्रो लेफ्ट भेन्ट्रिकलमा त बकाइदा अक्सिजनेटेड ब्लड आइरहेको हुन्छ है त, अक्सिजनेटेड है त, अक्सिजनेटेड ब्लड आइरहेको हुन्छ। ओके, र अन्तिम एउटा अर्को पोइन्ट पनि भनिदिउँ, हामीले पढिसकेको छ जुन राइट एट्रियमले कुन कुन चाहिँ हाम्रो होइन ब्लड भेसल्सलाई रिसिभ गरिरहेको हुन्छ। हेर्नुहोस् त, सुपेरियर भेना काभा रिसिभ्स, यसले के केलाई रिसिभ्स गर्छ त, यसले रिसिभ्स के केलाई गरिरहेको हुन्छ त राइट एट्रियमले, सुपेरियर भेना काभा, त्यस्तै गरी इन्फेरियर भेना काभा र कोरोनरी साइनस।
कोरोनरी साइनस भनेको मैले के भनेको थिएँ? हार्टको आफ्नै डिअक्सिजनेटेड ब्लड पनि त हार्टमा आउनु पर्यो नि त, हो कि होइन? हो, त्यो हार्टको आफ्नै डिअक्सिजनेटेड ब्लड जुन छ त्यो भनेको कोरोनरी साइनसको थ्रु आउँछ है। ल ठिक छ। त्यो पछि भनेको यसले चाहिँ के गर्छ, योबाट चाहिँ के हुन्छ त? अओर्टा इमर्जेस फ्रम कहाँबाट त? लेफ्ट भेन्ट्रिकलबाट। ठिक छ। दुईवटा डिफरेन्स बिट्विन भनेको थिएँ, हामीले तिन चारवटा चाहिँ पढ्यौँ है त। ल तिन चारवटा पढ्यौँ, सजिलो छ। हेर्नुहोस् त, 4 मार्क्सको क्वेसनमा मार्क्स गेन गर्नको लागि कति सजिलो छ। सुरुमा 1 2 3 4 एउटा एउटा पोइन्ट लेखिदिने कुन कुन पार्ट हो भनेर, अनि सेकेन्डमा भनेको चाहिँ हाम्रो के छ त? सबैको दुईवटाको डिफरेन्स बिट्विन सोधेको छ। सो इजी है, सिम्पल छ, बुझ्यो नि यहाँसम्म। अब चाहिँ हामी के जान्छौँ त? ब्लड सर्कुलेसनको बारेमा बुझ्छौँ है त। के बुझ्छौँ? Blood circulation. Actually यो ब्लड कसरी सर्कुलेट भइरहेको छ त, मेकानिजम के छ त ब्लडको सर्कुलेट हुने हाम्रो बडीमा। सो सिम्पली के छ हेर्दाखेरि हार्ट भनेको एउटा पम्पिङ मसिन हो है त, पम्प गरिरहेको छ, मोटर जस्तै हो। यसले के गरिरहेको छ? पुरै बडीभरि होइन, पुरै बडीभरि सबै सेलहरूलाई ब्लड प्रोभाइड गरिरहेको छ। थ्रु के त? Through blood vessels. Blood vessels भनेको आर्टरी, भेन र क्यापिलरिज, यति नै हो blood circulation as a whole होइन, यति नै त हो नि है। अब यसमा भित्रपट्टि के छ त त्यो बुझौँ। सो क्लोज टाइप भनेको छ। क्लोज टाइप भनेको के भन्न खोजेको त? जस्तो फर इक्जाम्पल हजुरहरूले इन्भर्टिब्रेट्सहरू पढ्दाखेरि के अरे स्पोन्जेसहरू पढ्नुभयो होला, इन्भर्टिब्रेट्सहरूमा आर्थ्रोपोडाहरू पढ्नुभयो होला, त्यहाँ के हुन्थ्यो त? ब्लड भनेको सिधै क्याभिटीमा गइदिन्थ्यो, हेमोसिल भनेर पढ्नु भएको होला। जस्तो यो बडी क्याभिटी छ भने, जस्तो यो बडी क्याभिटी छ भने, यो बडी क्याभिटी छ भने यो बडी क्याभिटीमै सिधै ब्लड गइदिन्छ क्या, बडी क्याभिटीमै ब्लड हुन्छ हाम्रो। जस्तो ब्लड भनेको कुनै नली, कुनै यो ब्लड भेसल्समा बग्दैन के, ठिक छ। हाम्रो भनेको हार्टले पठाइरहेको छ ब्लड, केसको थ्रु त? पाइप्सहरूको थ्रु। पाइपहरू छ नि त, त्यो पाइप भनेको ब्लड भेसल्सहरू हो। हो, यो ब्लड भेसल्सहरूमा ब्लड बगिरहेको छ नि त, कुनै ऱ्यान्डमली कुनै बडी स्पेसमा सिधै ब्लड गएको छैन। हो, यही भनेको चाहिँ के हो त? Close type of the circulation हो। सुरुमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी ह्युमन्सहरूमा अथवा म्यामल्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो develop type of the circulation हुन्छ, that is close circulation. तर यो इन्भर्टिब्रेट्सहरूमा हामीले के पढेको थियौँ त? त्यहाँ भनेको open type of the circulation भइरहेको थियो, एक्सेप्ट सम एक्सेप्सनहरू छ है त त्यहाँ पनि। ल अब क्लोज टाइप त बुझियो, ब्लड भनेको चाहिँ कुनै हाम्रो ब्लड भेसल्सहरूमा छ, यति बडी क्याभिटिजमा गइरहेको छैन भन्ने बुझियो। सेकेन्ड भनेको चाहिँ अब दुई किसिमको सर्कुलेसन रहेछ हाम्रो बडीमा। डबल सर्कुलेसन भनेको, डबल भनेको दुईवटा सर्कुलेसन भनेको चाहिँ सर्कुलेट हुनु है त, दुई किसिमको छ। के के त? एउटा भनेको सिस्टेमिक सर्कुलेसन छ अनि अर्को भनेको चाहिँ पल्मोनरी सर्कुलेसन छ है त। ल सिस्टेमिक भन्ने बित्तिकै के बुझियो त? हार्टले, हाम्रो जुन हार्ट छ त्यो हार्टले भनेको पुरै सबै बडी पार्ट्सहरूलाई सप्लाई गर्नु पर्यो। सिस्टेमिक भनेपछि सबै बडी पार्टलाई सप्लाई गर्नु पर्यो एक्सेप्ट लङ्स। लङ्सलाई चाहिँ यता इन्क्लुड गर्दैनौँ हामी। भनेपछि के बुझ्नुभयो त? हार्टले जब पम्प गरेर सबै बडी पार्ट्सहरूमा पठायो ब्लड र सबै बडी पार्टबाट फेरि अझै हार्टमा नै ल्यायो, के लग्यो के ल्यायो? हार्टले अक्सिजनेटेड ब्लड लग्यो सबै टिस्युहरूमा, अनि त्यसपछि त्यहाँबाट सबै त्यो कार्बन डाइअक्साइडहरूलाई बोकेर फेरि फर्दर अझै हार्टमै ल्यायो एज अ डिअक्सिजनेटेड ब्लड। भनेपछि एक्सेप्ट चाहिँ एक्सेप्ट लङ, लङलाई छोडेर बाँकी सबै हाम्रो बडीको पार्ट ब्रेनदेखि लिएर खुट्टा टोसम्म हेर्दाखेरि सबैलाई त्यो सर्कुलेसन जुन हुन्छ हार्ट र सबै बडी पार्टहरू बिचको, त्यो भनेको चाहिँ हाम्रो सिस्टेमिक सर्कुलेसन हो एक्सेप्ट लङ्स है त। र अब पल्मोनरी सर्कुलेसन भनेको के हो त? हो, जुन एक्सेप्सन उता बाँकी भएको थियो त्यही हो। पल्मोनरी भनेपछि कहिले पनि के हुन्छ त? लङ्ससँग रिलेटेड हुन्छ है त, लङ्ससँग रिलेटेड हुन्छ। भनेपछि के भयो त? यो फिगरमा हेर्नुहोस् त, हार्टदेखि लङ्समा ब्लड गइरहेको छ र लङ्सदेखि फर्दर हार्टमा ब्लड गइरहेको छ। टु बी स्पेसिफिक भन्नुपर्दाखेरि हाम्रो हार्टको राइट भेन्ट्रिकलबाट है, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीको थ्रु के हुन्छ त? अब ब्लड कता जान्छ? राइट र लेफ्ट लङमा जान्छ, ठिक छ, पल्मोनरी आर्टरीको थ्रु है त, आर्टरीको थ्रु। अनि पछि यो लङ्समा अक्सिजनेटेड एक्सिजनेसन हुन्छ। हामीले रेस्पिरेटरी सिस्टममा के पढ्यौँ? यो जुन ब्लड थियो डिअक्सिजनेटेड ब्लड, त्यसको कार्बन डाइअक्साइड फाइनली लङ्समा जान्छ र लङ्सबाट बाहिर आउँछ। र अर्को कुरा, जुन हामीले सास फेरेको छौँ त्यो भएको अक्सिजन फेरि ब्लडमा जान्छ, ब्लड अक्सिजनेटेड भइदिन्छ, ब्लड अक्सिजनेटेड भइदिन्छ र अक्सिजनेटेड ब्लड भनेको पल्मोनरी भेन्सको थ्रु लेफ्ट एट्रियममा आइदिन्छ है त। यसलाई हामी अझै एक्सप्लेन गर्छौँ, अहिले बुझेन भने केही भएन है त, केही भएन। कक्रोचमा ब्लड हुन्छ कि नै? ओके, कक्रोचमा हामीले के भन्छौँ भन्दाखेरि ब्लड is white coloured भन्छौँ है एक्चुअली। अब यस्तो हो, त्यो तिनीहरूकोमा भनेको जस्तो आरबिसी हुँदैन नि त, त्यही कारणले रेड देखिँदैन, तर तिनीहरूको त्यो जुन छ व्हाइट देखिन्छ अथवा जेसुकै देखिन्छ है त। त्यो भनेको क्याभिटीमा हुन्छ नि त, बडी क्याभिटीमा हुन्छ हो, त्यो भएको कारणले चाहिँ त्यहाँ भनेको open type of the circulation हुन्छ भनेको क्या हामीले। सो दुई किसिमको सर्कुलेसन थियो, सिस्टमिक र हाम्रो पल्मोनरी। यो बुझ्यो कि बुझेन भन्नुहोस् त? ल यो बुझ्यो, ओके। अब चाहिँ जाऊँ हामी सबै यो वर्किङ मेकानिजमलाई ओभरअल बुझौँ। अब हेर्नुहोस्, हजुरहरूको क्वेसन आयो write the working mechanism of heart भनेर। सुरुमा हजुरले के भनिदिनु पर्यो भन्दाखेरि हार्टको बारेमा अलिकति लेखिदिने। It is a pumping organ, कता प्रेजेन्ट हुन्छ? It is present mediastinum, mainly भनेको लेफ्ट पार्टतिर हुन्छ। यो कुराहरू गरिदिने, वेट स्वेट यताउति अलिकता त्यसको इन्ट्रोडक्सन लेखिदिने। त्यो पछि भनेको चाहिँ के लेख्ने भन्दाखेरि सर्कुलेसनको बारेमा अलिकता लेखिदिने। यो वर्किङ मेकानिजमलाई दुईवटा पार्ट्समा पनि डिभाइड गर्न सक्नुहुन्छ हजुरले, पल्मोनरी सर्कुलेसन र सिस्टमिक सर्कुलेसन। सुरुबाट हामी बुझौँ, लेफ्ट राइट एट्रियममा भनेको चाहिँ हाम्रो डिअक्सिजनेटेड ब्लड कलेक्ट हुन्छ है त। यहाँदेखि स्टार्ट गर्छौँ हामी है त, राइट एट्रियमबाट। ल हेर्नुहोस्, मेरो बडीको सबै माथिपट्टिको बडीको भनेपछि हाम्रो हेडको, त्यस्तै गरी हाम्रो नेकको, अनि पछि माथि सोल्जर्सहरूको अप्पर लिम्बहरूको blood, deoxygenated blood finally superior भेनाकाभाको through, superior भेनाकाभाको through भनेको चाहिँ कता आइदिन्छ? राइट एट्रियममा आइदिन्छ, ठिक छ? राइट एट्रियममा आइदियो। माथिपट्टिको हाम्रो अप्पर पार्ट अफ the बडीबाट deoxygenated blood is finally collected in the right atrium। म यहाँ भाल्भ्सहरूलाई पनि रिभिजन गराइदिन्छु। यो सुपेरियर भेनाकाभाको यताको भाल्भ्सको नाम के थियो? योलाई गार्ड गर्ने भाल्भको नाम के थियो? हेभर्सियन भाल्भ थियो है त, हेभर्सियन भाल्भ थियो, ठिक छ। अब तलपट्टि पनि त छ नि त पार्टहरू हो, त्यो तलपट्टिबाट लोवर लिम्स भयो, पेल्भिस भयो, थाई भयो, एब्डोमेन भयो, यो सबै पार्टहरूबाट जुन डिअक्सिजनेटेड ब्लड आउँछ त्यो पनि कहाँ आउनु पर्यो? अल्टिमेटली राइट एट्रियममै आउनु पर्यो। तर के को थ्रु आउँछ त? इन्फेरियर भेनाकाभाको थ्रु राइट एट्रियममा आयो, ठिक छ। माथिको बडीको पार्टको डिअक्सिजनेटेड ब्लड भनेको चाहिँ सुपिरियर भेनाकाभाको थ्रु राइट एट्रियममा आयो। हाम्रो तलपट्टि लोवर पार्ट अफ our बडिजबाट चाहिँ डिअक्सिजनेटेड ब्लड कता आउनु पर्यो? राइट एट्रियममै। तर के को थ्रु? इन्फेरियर भेनाकाभाको थ्रु आउनु पर्यो। र इन्फेरियर भेनाकाभालाई केले गार्ड गरेको हुन्छ? एउटा भाल्भ हुन्छ, स्टाचियन भाल्भ भन्छ है त्यसलाई, स्टाचियन भाल्भ भन्छ, ठिक छ। दुई ठाउँबाट आइसक्यो, अब एउटा ठाउँबाट डिअक्सिजनेटेड ब्लड आउन बाँकी छ। सबै बडी पार्टको आइसक्यो, माथिको सब बडी पार्टको सुपेरियरले ल्यायो, तलको बडी पार्टको सब इन्फेरियर भेनाकाभाले ल्यायो है त, ठिक छ, इन्फेरियर भेनाकाभाले ल्यायो। र अब एउटा पार्टको अझै आउन बाँकी छ। हार्टले सप्लाई सबै पार्टहरूलाई के गर्छ त? ब्लड सप्लाई गर्छ। तर हार्टले आफूलाई पनि त सप्लाई गर्नु पर्यो नि त ब्लड, हो कि होइन? हो, किन भन्दाखेरि हार्टले पनि त 24 घन्टा कन्ट्र्याक्सन रिल्याक्सेसन गर्नुपर्छ, त्यसलाई पनि एनर्जी चाहिन्छ, त्यसलाई पनि अक्सिजन चाहिन्छ, हो। त्यही भएको कारणले हार्टले आफैलाई पनि ब्लड सप्लाई गरेको हुन्छ, हो। भनेपछि आफूलाई ब्लड सप्लाई गर्यो, त्यो सप्लाई गर्दाखेरि अक्सिजन लियो र कार्बन डाइअक्साइड छोड्यो, हो। त्यही हार्टको आफ्नै डिअक्सिजनेटेड ब्लड पनि राइट एट्रियममा आउनु पर्यो कि परेन? पर्यो। के को थ्रु आउँछ त? एउटा ओपनिङ हुन्छ, एउटा सानो ओपनिङ हुन्छ यहीँ राइट एट्रियममा है। त्यो ओपनिङलाई हामी के भन्छौँ? कोरोनरी साइनस भन्छौँ है त। के भन्छौँ? Coronary sinus. यो कोरोनरी साइनसलाई कुन भाल्भले गार्ड गरेको हुन्छ त भन्नुहोस् त? थेबेसियन भाल्भ भन्छ, थेबेसियन भाल्भ भन्छ अथवा कोरोनरी भाल्भ भन्छ है त, कोरोनरी भाल्भ भन्छ, ठिक छ। सुपेरियर भेनाकाभाको भाल्भको नाम मैले के भने? हेभर्सियन। इन्फेरियरको स्टाचियन भाल्भ, स्टाचियन ट्युब पढ्थ्यौँ नि, हो त्यहीको स्टाचियन भाल्भ भयो, यता त्यही स्पेलिङ भयो। अनि कोरोनरी साइनसको भाल्भ चाहिँ थेबेसियन भन्नुहोस् अथवा कोरोनरी भाल्भ भन्नुहोस् है त, ठिक छ, ठिक छ। भनेपछि राइट एट्रियममा अहिलेसम्म सबै ठाउँबाट डिअक्सिनेटेड ब्लड आएको छ, बुझियो, ठिक छ। राइट एट्रियममा deoxygenated blood is collected from all part of our body, ठिक छ, ओके। डिअक्सिनेटेड ब्लड राइट एट्रियममा आयो र आउँदै गयो आउँदै गयो, अब यो भरियो भरियो, राइट एट्रियम भरियो भनेपछि के भयो त यो? अब के भयो त यो भरिसकेपछि भनेको यसको प्रेसर बढ्यो, कसभन्दा? यो राइट भेन्ट्रिकल भन्दा माथिको प्रेसर बढ्यो अब है त, प्रेसर बढ्यो। त्यही भएको कारणले अब एट्रियमको के भयो त? कन्ट्र्याक्सन भयो। एट्रियम के भयो त? कन्ट्र्याक्सन भयो। कन्ट्र्याक्सन भइसकेपछि के हुनु पर्यो त? यो ब्लड भनेको भेन्ट्रिकलमा आउनु पर्यो कि परेन? भेन्ट्रिकलमा आउनु पर्यो नि त होइन। यो ब्लड भनेको चाहिँ फाइनली भेन्ट्रिकलमा आउनु पर्यो, यता भेन्ट्रिकलमा आउनु पर्यो। ओके, भेन्ट्रिकलमा आउनुको लागि के खुल्न पर्यो त? भाल्भ खुल्न पर्यो। कुन भाल्भ? हेर्नुहोस् त कुन भाल्भ छ यता? ट्राइकस्पिड भाल्भ छ राइटतिर। हामीले भाल्भ अलरेडी पढिसकेको छौँ। भनेपछि हो यही कर्डी टेन्डिनी तानिएर अब के भयो त? त्यो ब्लड जुन डिअक्सिनेटेड ब्लड राइट एट्रियममा थियो, त्यो राइट एट्रियमको ब्लड भनेको फाइनली कता आयो त? राइट भेन्ट्रिकलमा आयो, ठिक छ। यहाँसम्म बुझिरहेको छ सबै। डिअक्सिनेटेड ब्लड भनेको हाम्रो राइट भेन्ट्रिकलसम्म पुग्यो है त। ल अब यहाँ कलेक्ट हुँदै गयो, कलेक्ट हुँदै गयो, माथिबाट आएको ब्लड यहाँ कलेक्ट हुँदै गयो हुँदै गयो है त। अब के भयो त? सबै ब्लड यता आइसक्यो, सबै ब्लड यता आइसक्यो। अब के हुनु पर्यो त? यो भाल्भले बन्द हुनु पऱ्यो कि परेन? हेर्नुहोस् त, यो भाल्भ बन्द भएन भने त जहाँबाट ब्लड आएको थियो त्यहीँ माथि पनि त जान सक्यो नि त। हो, त्यो भएको कारणले भाल्भले बन्द हुनैपर्छ। यहाँ भाल्भले बन्द भएन भने भाल्भले गर्ने काम जुन हामीले पढिरहेको थियौँ युनिडिरेक्सनल फ्लो भनेर, त्यसलाई कन्ट्राडिक्ट गरिदिन्छ। हो, त्यही भएको कारणले चाहिँ के भइदिन्छ त? यो भाल्भ अब बन्द भइदिन्छ।
माथिको एट्रियमको सबै ब्लड ल्यायो र अब बन्द भइदियो, ठिक छ, बन्द भइदियो। अब यो बन्द भइदियो, बुझ्नुहोस्, यो चाहिँ बन्द भइसक्यो। अब बन्द भइसक्यो भनेपछि यताको ब्लडलाई जाने एउटा मात्रै बाटो छ, कता? पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरी, ठिक छ। अब यताको यो पल्मोनरी आर्टरीको यहाँको भाल्भ चाहिँ खुल्छ है त, सेमिलुनार भाल्भ हुन्छ। के हो त नाम? पल्मोनरी आर्टरीमा भएको भाल्भ पल्मोनरी भाल्भ। ओके, यो पल्मोनरी भाल्भ खुल्यो भनेपछि यो सबै डिअक्सिजनेटेड ब्लड कहाँ जानु पर्यो त? अब पल्मोनरी आर्टरी हुँदै हुँदै हेर्नुहोस् त, दुईतिरै छ है त, यता पनि छ यता पनि छ, दुईतिरै हुँदै कहाँ गयो त? लङ्समा गयो। यताकोपट्टिको भनेको राइट लङमा गयो, यता भनेको चाहिँ लेफ्ट लङमा गयो, ठिक छ। राइट एन्ड लेफ्ट लङमा गइसक्यो ब्लड, ठिक छ। कस्तो ब्लड गयो? डिअक्सिजनेटेड ब्लड गयो। हो, त्यही कुरा त हो नि, कन्ट्र्याक्सन हुँदाखेरि किन सुपेरियर र किन इन्फेरियर भेनाकाभातिर जाँदैन भन्ने क्वेसन। किन भन्दाखेरि यहाँ भाल्भ छ नि त, जस्तो यहाँ ब्लड छ, यो कन्ट्र्याक्ट हुँदाखेरि माथि जानु पर्थ्यो नि त एक्चुअली ब्लड, तर के भइदिन्छ यहाँदेखि ब्लड आइसकेपछि यो भाल्भ बन्द भइदियो। भाल्भ भनेको ढोका जस्तै हो, बन्द भइदियो भने अब यो कन्ट्र्याक्ट हुँदाखेरि कसरी माथि जाओस् र कसरी तल जाओस् र कसरी कोरोनरी साइनसतिर जाओस्, हो कि होइन? भाल्भ भनेको त्यसैको लागि त चाहिएको हो। भाल्भ बन्द भइसक्यो भने जाने कुरै भएन नि त। ल ठिक छ, अब यहाँ पुगेको छ ब्लड। अब ब्लड भनेको फाइनली पल्मोनरी आर्टरी हुँदै हाम्रो लङ्समा पुगिसक्यो, right lung and left lung दुवैतिर पुग्यो। के को थ्रु? पल्मोनरी आर्टरीको थ्रु। यो इम्पोर्टेन्ट पोइन्ट छ। हाम्रो बडीको सबै आर्टरीले अक्सिजनेटेड ब्लड क्यारी गर्छ, तर पल्मोनरी आर्टरीले हेर्नुहोस् त, हेर्नुहोस् दुर्भाग्यवश बिचरा, हेर्नुहोस् पल्मोनरी आफू आर्टरी भएर पनि यसले डिअक्सिजनेटेड ब्लडलाई क्यारी गर्न परिरहेको छ। हेर्नुहोस् ल, अब यसले कहाँ पुग्यो त? लङ्समा पुग्यो। लङ्समा फाइनली के हुन्छ त हेर्नुहोस् त, यो जुन ब्लड पुगेको त यहाँबाट कार्बन डाइअक्साइड भनेको चाहिँ लङ्समा गइदियो र यहाँबाट बाहिर जाने भयो। त्यस्तै गरी यताबाट आएको अक्सिजन जुन छ त्यो भनेको ब्लडमा मिसिने भयो, हो कि होइन? यता पनि सेम भयो, अक्सिजन भनेको फाइनली के भयो त? ब्लडमा मिसियो, ठिक छ। यो एक्सचेन्ज भयो, ग्यासेस एक्सचेन्ज भयो लङ्समा। अब फाइनली ब्लड के भइदियो त? ब्लड के भइदियो? डिअक्सिजनेटेड ब्लडबाट अक्सिजनेटेड भइदियो। किन भन्दाखेरि पहिले अक्सिजनको कमी थियो, अब अक्सिजन पायो यसले, भनेपछि अक्सिजनेटेड ब्लड यता प्रेजेन्ट भयो। ल, अब यो अक्सिजनेटेड ब्लड फाइनली कता नै आउनु पर्यो त? हार्टमै आउनु पर्यो। र हेर्नुहोस् के को थ्रु आउँछ? पल्मोनरी भेन्सको थ्रु आउँछ। हेर्नुहोस् त, यो पल्मोनरी भेन्स, अब यो पल्मोनरी भेन्सको थ्रु आउँछ। हेर्नुहोस् त, दुईवटा पल्मोनरी भेन्स यता छ, यो एक्चुअली पनि यतै हो है त। यो फिगरमा हजुरहरूलाई बुझ्नको लागि सजिलो होस् दुवैतिर भनेर यो बनाएको। Actually there are four pulmonary veins which opens into left atrium है त। लेफ्ट एट्रियम भनेपछि के भयो हाम्रो चारवटा पल्मोनरी भेन्सको थ्रु अक्सिजनेटेड ब्लड अब हाम्रो कता आयो त? लेफ्ट एट्रियममा आयो है त। यो पल्मोनरी भेन्सको थ्रु अब हाम्रो कहाँ आयो त? हाम्रो लेफ्ट एट्रियममा आयो। हेर्नुहोस्, अक्सिजनेटेड ब्लड आइसकेको छ लेफ्ट एट्रियममा। अघि जस्तै भयो, अब यहाँ ब्लड कलेक्ट भयो, एक्युमुलेट भयो, फाइनली के भयो त? यताको ब्लड प्रेसर बढ्नाले यो भाल्भ खुलिदियो। कुन भाल्भ खुल्यो? माइट्रल भाल्भ खुल्यो, ठिक छ। माइट्रल भाल्भ खुलेपछि ब्लड कता आयो त? लेफ्ट भेन्ट्रिकल्समा आयो, ठिक छ, लेफ्ट भेन्ट्रिकल्समा आयो। अब नोटिस गर्नुहोस् कति मोटो यसको वाल छ, कति थिक छ यसको वाल। किन? किन भन्दाखेरि यसले कन्ट्र्याक्ट गरेर पुरै बडीभरि ब्लड सप्लाई गर्नुपर्ने हुन्छ। यहाँ अक्सिजनेटेड ब्लड आइसकेको छ, हो। फाइनली यहाँ अक्सिजनेटेड ब्लड आइसकेपछि हाम्रो के गरिदियो त? के गरिदियो भन्दाखेरि अब यसको कन्ट्र्याक्सन भइसकेपछि के हुन्छ त? यो कन्डिसनमा त यो त बन्द हुनु पर्यो, माथिको भाल्भ, माथिको माइट्रल भाल्भ बन्द हुन्छ। कब? जब भनेको कम्प्लिटली यो ब्लड यता आइसक्छ एट्रियमको, तब भनेको चाहिँ यो बन्द भयो। यो बन्द भइसकेपछि एउटा मात्रै बाटो खुला छ, कुन? एओर्टा, जसमा कुन भाल्भ छ? एओर्टिक भाल्भ छ है त, एओर्टिक भाल्भ छ। फाइनली लेफ्ट भेन्ट्रिकुलर कन्ट्र्याक्सनले गर्दाखेरि एओर्टामा गयो, एओर्टाको यो आर्च भयो, यहाँबाट ब्लड भनेको चाहिँ हाम्रो ओभरअल बडीमा गयो। ओके, हेर्नुहोस् त, जुन भनेको राइट भेन्ट्रिकलबाट लङ्समा गइरहेको थियो र लङ्सदेखि लेफ्ट एट्रियममा पुगिरहेको थियो ब्लड, यो प्रोसेस भनेको के थियो त? पल्मोनरी सर्कुलेसन थियो। कुन कुन बिचको? हार्ट र लङ्सको बिचको जुन थियो, डिअक्सिजनेटेड ब्लड जानु, अक्सिजनेटेड ब्लड आउनु, this is pulmonary circulation है, this is pulmonary circulation. र बाँकी प्रोसेस भनेको अब जुन यता यता ब्लड आइसक्यो, जुन यो सुरुमा कलेक्ट गरेर ल्यायो र फाइनली पुरै बडीलाई सप्लाई गरेर आएको छ सबै पार्टलाई, this is systemic circulation है। यो भनेको चाहिँ हजुरको एकदमै मजाको एक्सप्लेनेसन थियो केमा त? वर्किङ मेकानिजम अफ हार्टमा। अब म यसलाई एक मिनटमा समराइज गर्छु है त, कान तिखो बनाएर कान ठाडो गरेर सुन्नु होला। ल, first of all, the deoxygenated blood from upper part of our body is drained अथवा is collected by the superior vena cava into right atrium, ठिक छ। Superior vena cava is guarded by Haversian valve. त्यस्तै गरी the deoxygenated blood from lower part of our body is collected by inferior vena cava, which is this opening is guarded by Eustachian valve. त्यस्तै गरी कोरोनरी साइनसले कलेक्ट गर्छ deoxygenated blood from heart itself र it is guarded by कुन भाल्भ?
भन्नुहोस् त? Haversian valve, sorry Thebesian valve. Haversian valve माथिको, यसको चाहिँ थेबेसियन भन्नुहोस् अथवा कोरोनरी साइनसको कोरोनरी भाल्भ नै भन्नुहोस्, ठिक छ, ठिक छ। कोरोनरी भाल्भ अथवा थेबेसियन भाल्भ है त। ल, डिअक्सिजनेटेड ब्लड कहाँ आइसक्यो? लेफ्ट के अरे राइट एट्रियममा आइसक्यो। अब फाइनली के भयो त? यसको प्रेसर बढ्यो, यो भाल्भ खुल्न पर्यो, कुन? ट्राइकस्पिड भाल्भ खुल्न पर्यो। फाइनली ब्लड आयो राइट भेन्ट्रिकलमा, राइट भेन्ट्रिकलमा कलेक्ट भयो। फाइनली माथिको भाल्भ बन्द भयो, कुन? ट्राइकस्पिड भाल्भ बन्द भयो। त्योपछि यसले कन्ट्र्याक्ट गर्यो, कन्ट्र्याक्ट गरिसकेपछि पल्मोनरी आर्टरीको थ्रु डिअक्सिजनेटेड ब्लड भनेको लङ्समा गयो, त्यहाँ भनेको ग्यासियस एक्सचेन्ज भयो। Finally the blood became oxygenated है त, अक्सिजनेटेड भयो। त्यो oxygenated blood finally it returns to the left atrium via four pulmonary veins है त। सो लेफ्ट एट्रियममा ब्लड आइसकेको छ र अब त्यो एक्युमुलेट भइसकेपछि फाइनली कुन भाल्भ खुल्न पर्यो त? माइट्रल भाल्भ अथवा बाइकस्पिड भाल्भ खुल्न पर्यो। यो खुलेपछि फाइनली ब्लड लेफ्ट भेन्ट्रिकलमा आयो र फाइनली लेफ्ट भेन्ट्रिकलले कन्ट्र्याक्ट गरेर अओर्टामा पठायो र अओर्टाले पुरै बडीलाई डिस्ट्रिब्युट गर्यो, ठिक छ। ल ओके, हाम्रो भनेको धेरै कुरा भइसक्यौँ हामीले हार्टको। अब एकजना भाइले मलाई के सोध्दै हुनुहुन्थ्यो भन्दाखेरि, दाई यदि हार्टको ब्लड सप्लाईलाई इन्टरप्ट गरिदियो भने के हुन्छ भन्ने क्वेसन। हेर्नुहोस्, हार्ट भनेको 24 घन्टा कन्ट्र्याक्ट गरेर आएको छ, रिल्याक्स गरेर आएको छ है। त्यसले गर्दाखेरि हामी अहिले जीवित छौँ है, जीवित छौँ। यदि हार्टको सप्लाई सडनली हामीले कट अफ गरिदियौँ भने के भइदियो? ब्लडमा के हुन्छ? अक्सिजन हुन्छ है। त्यसले भनेको के गरिरहेको त? हार्टको मायोकार्डियम भनौँ अथवा हाम्रो मसलको लेयरलाई अक्सिजन सब प्रोभाइड गरिरहेको छ, न्युट्रिन प्रोभाइड गरिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो के भइरहेको छ त? एनर्जी रिलिज भइरहेको छ, एटिपी प्रड्युस भइरहेको छ र त्यही एटिपीले गर्दाखेरि 24 घन्टा त्यसले कन्ट्र्याक्ट रिल्याक्स गर्न पाइरहेको छ। अब इन केस होइन हामीले सडनली त्यसलाई इन्टरप्ट गरिदियौँ भनेपछि के भइदियो त? मायोकार्डियल इस्केमिया। हजुरहरूको लेभलमा धेरै डिटेल जान पर्दैन, के बुझ्नुहोस्, मायोकार्डियल इस्केमिया हुन्छ। मायोकार्डियल इस्केमिया भनेको चाहिँ actually it is the condition, emergency condition हो होइन। हामीले सुन्छौँ नि एमआईले गर्दा डेथ भयो, हार्ट एट्याकले गर्दा डेथ भयो, त्यो हार्ट एट्याकलाई नै हाम्रो मेडिकल टर्ममा मायोकार्डियल इस्केमिया भन्छ है त। मायोकार्डियल इस्केमिया हुन्छ। धेरै धेरै भेराइटी अफ the डिजिजहरू छ है त। एन्जाइना भन्छौँ हामी, क्रोनिक स्टेबल एन्जाइना, धेरै कुराहरू छ। तर अहिलेको लेभलमा सिम्पली हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि, यस यदि सडनली ब्लड कट अफ गरिदिरहेको छौँ होइन, त्यो भइरह भनेपछि हामीले एउटा के भनिदिने त? यस मायोकार्डियल इस्केमियाको चान्स बढ्छ भन्ने। त्यो कन्डिसनमा के हुन्छ? एकदमै हाम्रो छातीमा पेन हुन्छ है त, पेन हुन्छ, यता रेडिएट टुवार्ड लेफ्ट लेफ्ट यता हाम्रो सोल्डर हुँदै हाम्रो धेरै ठाउँमा रेडिएट गर्छ, अप टु यहाँ तल नाभिसम्म अम्बिलिकसम्म पनि रेडिएट हुन्छ, बट मेनली लेफ्ट लेफ्ट सोल्डरतिर रेडिएट हुन्छ, यस्तो हो। तर सिम्पली के भन्ने? यस मायोकार्डियल इस्केमियाको चान्स बढाइदिन्छ भनेर भन्ने है त। ल ठिक छ, ओके ओके। ल हामीले वर्किङ मेकानिजम पढिसक्यौँ, इन्टरनल स्ट्रक्चर अफ हार्ट पढिसक्यौँ, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू भइसक्यौँ है त। अझै अरू इम्पोर्टेन्ट क्वेसन आउन बाँकी नै छ। ल ठिक छ, अब हामीले के पढ्नुपर्छ भन्दाखेरि मुटुको आवाज सुन्नु भएको छ कि छैन? मुटुको आवाज आफ्नो भनेको नि, फेरि अरूको भनेको होइन। मुटुको आवाज सुन्नु भएको छ कि छैन? What are heart sounds? Heart sounds भनेको के हो र कसरी प्रड्युस हुन्छ भन्ने क्वेसन हेर्नुहोस् त। यही ठ्याक्कै पास्ट इयर क्वेसन 2060मा सोधेको हो, इम्पोर्टेन्ट छ, त्यही भएर ल्याएको मैले। पास्ट इयर क्वेसन हो भनेपछि अभियसली इम्पोर्टेन्ट भइहाल्यो। ल हार्ट साउन्ड बारे पढौँ है त, हार्ट साउन्ड बारे पढौँ। हार्टले जुन साउन्ड प्रड्युस गर्छ त्यो केले गर्दा हुन्छ पढ्नुहोस् त। They are the sounds produced by closure of heart valves, closure of the heart valves and the flow of the blood within the heart. Okay, म एक्सप्लेन गर्छु। भाल्भ्स भनेको के हो त? ढोका जस्तो हो कि होइन? ढोका जस्तो हो। र ढोकालाई लगाउँदाखेरि खोल्दाखेरि भनेको चाहिँ अब त्यो यदि के भन्छ त्यसलाई मजाले लुब्रिकेट छैन भने च्यार च्यार अवस्था हुन्छ, त्यसलाई इग्नोर गर्नुहोस्। तर ढोका बन्द गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त? जुन पार्टमा फाइनली ढोका आएर अड्किन्छ नि त, जोरले भट्ट आवाज आउँछ, हो त्यो भनेको चाहिँ के हो त? क्लोज हुँदाखेरि आउने साउन्ड हो। हो, त्यही ढोका बन्द गर्दाखेरि जस्तो हाम्रो साउन्ड आउँछ नि त, त्यस्तै गरी हाम्रो हार्टको भाल्भहरू बन्द हुँदाखेरि पनि आवाज आउँछ, खुल्दाखेरि होइन है त, खुल्दाखेरि होइन, ओपन हुँदाखेरि होइन, बन्द गर्दाखेरि चाहिँ हाम्रो क्लोज हुँदाखेरि चाहिँ आवाज आउँछ, हार्ट भाल्भ्सको आवाज आउँछ है त, आवाज आउँछ। ठिक छ। ल एउटा पोइन्ट चाहिँ त्यो भयो। हार्ट साउन्ड कसरी कसरी प्रड्युस हुन्छ, एउटा पोइन्ट के बुझ्नु पर्यो? By the closure of the heart valves. Heart valve बन्द भएर चाहिँ के हुन्छ त? आवाज निस्किन्छ। त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भन्दाखेरि नर्मली हाम्रो ब्लड भनेको लेमिनार फ्लोमा बगिरहेको छ। अब चाहिँ मैले फिजिक्समा गएँ है त, फिजिक्स पनि पढाउन सक्छु मैले। लेमिनार फ्लोमा हाम्रो ब्लड फ्लो गरिरहेको हुन्छ। लेमिनार भनेपछि के हुन्छ त? युनिफर्म भेलोसिटी, जस्तो पुरै स्ट्रिममा जानु यो पुरै सबै हाम्रो यो स्ट्रिम छ वाटरको भनेपछि सबै पोइन्टमा युनिफर्म भेलोसिटी हुन्छ है त। यो भनेको चाहिँ के हो त? हाम्रो लेमिनार फ्लो भन्छ यसलाई, लेमिनार फ्लो, हाइड्रोस्टेटिक्स फिजिक्स। अनि अब यो भइदिएन कुनै कन्डिसनमा है त, डिफ्रेन्ट कन्डिसन, कार्डियोभास्कुलर कन्डिसनमा के भइदिन्छ भन्दाखेरि यो लेमिनार फ्लो भनेको टर्बुलेन्ट भइदिन्छ क्या, तलमाथि यताउति ऱ्यान्डम भएर डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट भेलोसिटी हुन्छ। भनेपछि त्यो टर्बुलेन्ट ब्लड फ्लो जुन थियो त्यो भनेको चाहिँ त्यो ब्लड आएर हाम्रो हार्टको वाल्सहरूमा ठोकिन्छ। कति बेला कुनै वालमा ठोकिएला एट्रियममा, कुनै बेला भेन्ट्रिकलमा ठोकिएला हो। त्योले गर्दा पनि के हुन्छ त? साउन्डको प्रोडक्सन हुन्छ। धुकधुक होइन नि यार बाबु, धुकधुक होइन नि, ए सिमरन पो हो, नानी पो हुन्, ठिक छ। धुकधुक भनेको होइन नि, अहिले पढ्छौँ हामी कस्तो साउन्ड आउँछ भनेर। लबडब लेखिरहेको छ त यहाँ, लबडब लबडब आउँछ है त। ओके ओके, के भएन। अब हामी कहाँ थियौँ भन्दाखेरि हाम्रो एउटा चाहिँ क्लोजर अफ the heart भाल्भ्सले गर्दाखेरि साउन्ड आउँछ भने अर्को भनेको चाहिँ केले गर्दाखेरि साउन्ड आउँछ त? Due to the turbulent blood flow है। टर्बुलेन्ट ब्लड फ्लो जुन स्ट्राइक गरिदिन्छ हाम्रो हार्टको वाल्सहरूमा, त्यसले गर्दाखेरि पनि के निस्किन्छ त? हार्ट साउन्ड निस्किन्छ है त, हार्ट साउन्ड निस्किन्छ। ओके, हार्ट साउन्ड भनेको दुई कुराले है त, एउटा भनेको क्लोजर अफ हार्ट वाल्स, अर्को भनेको चाहिँ due to the turbulent flow of the blood in the heart and there it's striking in the हार्टको वाल्समा। ल ठिक छ, यो भनेको चाहिँ हाम्रो के थियो? डेफिनेसन थियो। अब लेख्न सकिन्छ कि सकिँदैन? हार्ट साउन्ड भनेपछि लेख्न सकियो। दिमागमा सम्झिने दाइले के भन्नुभएको थियो? एउटा भनेको चाहिँ ढोका बन्द गर्दाखेरि, अर्को भनेको चाहिँ हाइड्रोस्टेटिक्सको के बनाउनु भएको थियो भनेपछि त्यो युनिफर्म थिएन, टर्बुलेन्ट भएको थियो, टर्बुलेन्ट भएर त्यो ठोक्यो डिफ्रेन्ट वालहरूमा, त्यसले गर्दाखेरि साउन्ड प्रड्युस भयो, सक्यो, त्यो नै हो। ल अब त्यो पछि भनेपछि हामी टाइप्स अफ the heart साउन्डमा पढ्छौँ। टाइप्स अफ हार्ट साउन्ड कति छ त? सुरुमा के आउँछ? S1 आउँछ। एस भनेको चाहिँ साउन्ड हो है त, केही होइन, एस भनेको चाहिँ साउन्ड हो। सीमा, रिता, गीता यताउति केही होइन, एसबाट आउने भनेको केहीको नाम आउँछ भने एस भनेको चाहिँ हाम्रो एस भनेको चाहिँ साउन्ड हो है त। एस भनेको के हो? साउन्ड हो। ओके, साउन्ड हो। S1 is sound भनेपछि फर्स्ट हार्ट साउन्डको नाम अर्को के भन्छौँ त हामीले? लब भन्छौँ है त, lub, LUBB, lub। First heart sound is lub। यो एमसिक्यू क्वेसन नै सोध्छ सीमा फर्स्ट हार्ट साउन्ड is कुन भनेर सोध्छ कि धेरैले झुक्किन्छ पछि लब थियो कि डब थियो भनेर। अब लब डबमा त झुक्किने नै भएन, लब भनेपछि बुझिहाल्छ तिमीहरूले। ल त्योपछि भनेको चाहिँ due to the closure of, के को क्लोजरले गर्दाखेरि चाहिँ हाम्रो यो S1 सुनिन्छ त? के को क्लोजरले गर्दाखेरि S1 सुनिन्छ भन्दाखेरि भाल्भ त धेरै भाल्भहरू छन्, कुन भाल्भको क्लोज हुँदाखेरि चाहिँ S1 सुनिन्छ भनेपछि due to closure of atrioventricular valve है त। एट्रियोभेन्ट्रिकुलर भाल्भ, ध्यान दिएर सुनौँ है त। च्याटमा भनेको चाहिने बेलामा चाहिँ गरौँ, नत्र भने चाहिँ यता ध्यान दिउँ है। सो एट्रियोभेन्ट्रिकुलर भाल्भ्सहरू जुन छ त्यसले त्यसको क्लोज हुँदाखेरि चाहिँ हाम्रो S1 produce हुन्छ। एट्रियोभेन्ट्रिकुलर भाल्भ हामीले दुईवटा पढेको थियौँ, के के भन्नुहोस् त? ट्राइकस्पिड र बाइकस्पिड। बाइकस्पिड अर्को नाम के थियो? माइट्रल थियो है त, माइट्रल थियो। ठिक छ। ल एट्रियोभेन्ट्रिकुलर भाल्भ्सहरू छ, एट्रियोभेन्ट्रिकुलर भाल्भ क्लोज हुँदाखेरि चाहिँ S1 sound produce हुन्छ। S1 sound is lub, S1 sound is lub है त। अनि अर्को कुरा के सम्झिने? एलबाट चाहिँ हाम्रो के छ? लब छ है त। एलबाट लब छ, सबै कुरा एलबाट सम्झिने यो सम्झिनको लागि। यो भनेको लाउड छ, हेर्नुहोस् त, लाउड छ अनि लो पिचको छ, एलबाट लो पिच, र अर्को भनेको लङ्गर ड्युरेसनको छ। लो के छ हाम्रो सुरुमा भनेको लाउड छ, एकदमै लाउड छ। अर्को भनेको चाहिँ लो पिचको छ, पिच भनेको एकदमै लो छ। अर्को भनेको चाहिँ लङ्गर ड्युरेसन, अलि बढी समयसम्म हुन्छ, ठिक छ, बढी समयसम्म हुन्छ। ओके, S1 भनेको चाहिँ यो भयो, बुझ्नुभयो नि? केही गाह्रो छ? केही बुझेन भने भन्नुहोस् है त। ल सेकेन्डमा भनेको चाहिँ डब आयो हाम्रो, S2 sound 2 भनेपछि डियुबिबी डब, लब, त्यो पछि डब। डब के कारणले हुन्छ त? Due to the closure of semilunar भाल्भ्सको क्लोजरले हुन्छ। अब सेमिलुनार भाल्भमा दुईवटा मेनली के के सम्झिने भन्दाखेरि पल्मोनरी र एओर्टिक सम्झिराख्ने, अहिले अरू पनि छ तर यो दुईवटा चाहिँ सम्झिराख्ने है। ल अब ठ्याक्कै हेर्नुहोस् त, डबको ठ्याक्कै अपोजिट छ, लाउड जे छ त्यसको ठ्याक्कै अपोजिट, लाउडको अपोजिट के हुन्छ? सफ्ट हुन्छ। लो पिचको अपोजिट के हुन्छ? हाई पिच हुन्छ। लङ्गर ड्युरेसनको चाहिँ सर्टर ड्युरेसन। कस्तो सजिलो बनाइदिएर ल्याएको छ कि मैले, ठिक छ, यो पनि बुझियो। S1 भनेको लब, S2 भनेको डब, सबै क्यारेक्टर थाहा भइसक्यो हामीलाई। अब झन् S3 र S4, S3 र S4 मा ध्यान दिउँ है त, यो बुझ्न अलिक गाह्रो हुनसक्छ। S3 र S4 पढौँ। S3 भनेको केले गर्दा हुन्छ त? Due to rapid ventricular filling है त। म यसलाई एक्सप्लेन गर्छु, सुरुमा लेखौँ ऱ्यापिड भेन्ट्रिकुलर फिलिङ है त। के बुझ्नुभयो त यो लाइनबाट? यदि यो हेर्नुहोस् हार्ट हो, यो हार्ट हो है त, लेफ्ट भेन्ट्रिकलको कुरा गर्दैछु मैले। यो लेफ्ट भेन्ट्रिकल जुन छ नि, लेफ्ट भेन्ट्रिकलमा जब फाइनली यताको भाल्भ खुलेर आयो नि ब्लड, यो ब्लड भनेको एकदमै जोरले आयो र एकदमै ब्लड यो कता ठोक्यो त? लेफ्ट भेन्ट्रिकलको वालमा ठोक्यो। जोरले आएर लेफ्ट भेन्ट्रिकलको वालमा ठोक्यो भनेपछि कुन साउन्ड प्रड्युस भयो त? S3 is produced है। S3 is produced due to rapid ventricular filling। कुन भेन्ट्रिकल? मेनली लेफ्ट भेन्ट्रिकल है त, लेफ्ट भेन्ट्रिकल। ठिक छ, यो बुझ्यो। अब S4 भनेको अझै रमाइलो छ। S4 केले गर्दा प्रड्युस हुन्छ त? Due to atrial contraction, left atrium contraction है त।
Atrial contraction against fully filled left atrium भनौँ न। ल, यो भन्नु मतलब के त? हेर्नुहोस् त, के भन्न खोजेको त, यसले के भन्न खोजेको हो? सो एट्रियल कन्ट्र्याक्सन भनेको हाम्रो के हो त? एट्रियम यो कन्ट्री जो एट्रिया हो कि होइन, यो भनेको चाहिँ ब्लडले पुरै भरिसकेको छ, यहाँको ब्लड भने तल जान सकेको छैन लेफ्ट एट्रियाको। र यो फुल्ली फिल्ड जुन हाम्रो लेफ्ट एट्रियम थियो त्यो भनेको मजाले अब के भयो त? कन्ट्र्याक्ट भयो। भनेपछि के भयो त? यसको वाल भनेको यो ब्लडसँग कन्ट्याक्टमा आएको आएन यो कन्ट्र्याक्ट हुँदाखेरि, किन भन्दाखेरि यहाँको ब्लड तल गएको छैन, यो फुल्ली फिल्ड छ। र यो एट्रियम मजाले क्लोज भयो भनेपछि यसको वाल भनेको कोसँग कन्ट्याक्टमा आयो त? हाम्रो एट्रियमको वाल भनेको चाहिँ ब्लडसँग कन्ट्याक्टमा आयो, त्यसले के प्रड्युस गर्यो त? एउटा साउन्ड प्रड्युस गर्यो। भनेपछि त्यसले गर्दाखेरि चाहिँ के आउँदो रहेछ त? S4 आउँदो रहेछ, S4 आउँदो रहेछ। हेर्नुहोस्, अझै हेर्नुहोस्, अब मजाले रिभिजन गरौँ हामी। There are four kind of the heart sound. सुरुमा what is heart sound? They are the sounds produced due to the closure of heart valves and due to the turbulent flow of the blood in the walls of heart भन्ने है त। एउटा पोइन्ट के भयो, ठिक छ। अब टाइप्समा जाऊँ। टाइप्स भनेपछि के बुझ्ने हामीले? टाइप्स भनेपछि S1, S2, S3, S4। S1 भनेको के हो भनिदिनुहोस् त? S1 भनेको चाहिँ हाम्रो लब हो कि डब हो? S1 भनेको लब हो। र लबको क्यारेक्टर हामी पढौँ के त? Due to the closure of atrioventricular valves भनेपछि कुन कुन त? ट्राइकस्पिड र बाइकस्पिड, ठिक छ। तिनवटा क्यारेक्टर भन्नुहोस्, लाउड, लो पिच र अर्को के? अर्को के थियो? लङ्गर ड्युरेसन, अलि लामो ड्युरेसनसम्मको लागि, ठिक छ। ठ्याक्कै त्यसको अपोजिट भनेको S2 हुन्छ। S2 is dub, त्यो केले गर्दा हुन्छ? Closure of semilunar valve. ठ्याक्कै यसको अपोजिट के भयो त? लाउडको सफ्ट, लो पिचको हाई पिच, लङ्गर ड्युरेसनको सर्टर ड्युरेसन। S3 भनेको के हो त? Due to the rapid ventricular फिलिङले गर्दाखेरि, मैले एक्सप्लेन गरिसकेँ। त्यस्तै गरी S4 is due to the atrial contraction against the fully filled left atrium. अब जाऊँ मुटुको धड्कनमा, मुटुको आवाज सुनिसक्यौँ, अब जाऊँ मुटुको धड्कनमा है, धड्कनमा जाऊँ। सो के हो त मुटुको जुन धड्कन सुन्छौँ हामीले, डुक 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 हुन्छ नि, हो त्यो भनेको के हो त? के हो त भन्नुहोस् त मलाई? हार्ट बिट भनेको के हो बुझ्नु भएको छ कि छैन? रिदमिकली हाम्रो हार्टले के गर्छ? एउटा रिदममा कन्ट्र्याक्ट पनि गर्छ, रिल्याक्स पनि गर्छ, कन्ट्र्याक्ट गर्छ, रिल्याक्स गर्छ। हो, यो rhythmic contraction and relaxation of the heart is known as heart beat. Rhythmically contract पनि गरिरहेको छ, रिल्याक्स पनि गरिरहेको छ। यो रिदमिक कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई नै हामीले के भन्छौँ त? हार्ट बिट भन्छौँ है त। के भन्छौँ? हार्ट बिट भन्छौँ अथवा कार्डियक साइकल पनि भन्छौँ। ल, जुन कन्ट्र्याक्सन भइरहेको छ, जुन हार्टको कन्ट्र्याक्सन छ, यो कन्ट्र्याक्सन हुनु भनेको के हो त? सिस्टोल हो अथवा सिस्टोलिक फेज हो। के हो त? सिस्टोल है, सिस्टोल हो। ओके, ल यो भनेको चाहिँ सिस्टोल हो। The contraction is systole, खुम्चिनु भनेको चाहिँ सिस्टोल हो, रिल्याक्स हुनु भनेको चाहिँ डाइस्टोल है त। के हो? डाइस्टोल हो। खुम्चिने is systole, relax हुने is diastole. ल दामी। त्यो पछि भनेको चाहिँ हाम्रो के छ? एउटा कम हेर्नुहोस्, एकचोटि कन्ट्र्याक्ट हुन र एकचोटि रिल्याक्स हुनको लागि कति टाइम लगाउँछ त? एकचोटि मलाई भन्नुहोस् त, कार्डियक साइकलको ड्युरेसन कति हुन्छ? कन्ट्र्याक्सन हुन र रिल्याक्स हुनको लागि कति टाइम लगाउँछ? ओके, यस, कन्ट्र्याक्ट रिल्याक्स हुनको लागि हाम्रो 0.8 सेकेन्ड लगाउँछ। भनेपछि 1 सेकेन्ड पनि लगाउँदो रहेनछ, 0.8 सेकेन्डमै एकचोटि कन्ट्र्याक्सन रिल्याक्स भइसक्छ क्या हार्टले, त्यो कुरो। ल अब भनेको चाहिँ हाम्रो के छ? कन्ट्र्याक्सन र रिल्याक्सेसनको प्याटर्न हुन्छ भनेको छ, ठिक छ। त्यो पछि हाम्रो के छ? सुरुमा भनेको चाहिँ एट्रियम कन्ट्र्याक्ट हुनु पर्यो, अभियस कुरा हो, किन भन्दाखेरि एट्रियम कन्ट्र्याक्ट भएर पो भेन्ट्रिकलमा ब्लड आउँछ, भेन्ट्रिकलमा ब्लड आएपछि बल्ल भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ र भेन्ट्रिकलबाट ब्लड बाहिर जान्छ ओभरअल the body है त। भनेपछि के बुझ्नु पर्यो हजुरले? दुवै एट्रियम चाहिँ एकचोटि कन्ट्र्याक्ट हुन्छन्, त्यो एट्रियम कन्ट्र्याक्ट हुँदाखेरि भेन्ट्रिकल डाइलेटेड पोजिसनमा हुन्छ र अब जब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छन् तब एट्रियम चाहिँ डाइलेटेड कन्डिसनमा हुन्छ। भनेपछि के बुझ्नुभयो त? एट्रियम भनेको एट्रियमहरू कन्ट्र्याक्सन सँगसँगै हुन्छ र भेन्ट्रिकल कन्ट्र्याक्सन सँगसँगै हुन्छ, बुझ्नुभयो नि? ओके, ल हामीले केही पढेनौँ यो स्लाइडमा, हार्टबिटको बारेमा पढ्यौँ। त्यो भनेको के हो त? रिदमिक कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन हो। कन्ट्र्याक्सन हुनु भनेको चाहिँ सिस्टोल हो, रिल्याक्स हुनु भनेको चाहिँ डाइस्टोल हो। र एकचोटि कन्ट्र्याक्ट र रिल्याक्स हुँदाखेरि जति टाइम लाग्छ कति हो त त्यो टाइम भनेको 0.8 सेकेन्ड। त्यो भनेको नै के हो त? कार्डियक साइकल हो है त। के हो? कार्डियक साइकल हो है। ल, कार्डियक साइकल हो। अनि अर्को कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि सुरुमा एट्रियम कन्ट्र्याक्ट हुन्छ, त्यो पछि भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुन्छन्। ओके, ल र हाम्रो नर्मल एडल्टको कुरा गर्दाखेरि, बच्चाहरूमा होइन, बच्चाहरूमा अलि बढी हुन्छ, नर्मल एडल्टको कुराहरू गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त हाम्रो यो हार्टबिट 60देखि 100 meter per second, sorry 100 beats per minute है त। 60देखि 100 बिट्स पर मिनट, एक मिनटमा 60देखि 100सम्म बिट गरेर आएको हुन्छ। र त्यसमा पनि अझै एभरेज भन्नु पर्दाखेरि 72 भन्छौँ है त, 72 बिट्स पर मिनट भन्छौँ, 72 बिट्स पर मिनट भन्छौँ। 60 टु 100 भयो है त, 60 टु 100 बुझियो? ओके, ल 60 to 100 beats per minute हुन्छ एभरेज, अन एन्ड एभरेज भन्दा पर्दाखेरि कति? 72 बिट्स पर मिनट भन्ने है त। ल यति भयो हाम्रो हार्टबिटको बारेमा पढिसक्यौँ हामीले। ल अब जाऊँ हामी एकचोटि यो एमसीक्यू पोइन्टको लागि एकदमै इम्पोर्टेन्ट छ है, त्यही भएको कारणले मैले ल्याएको छ र यो बुझ्न एकदमै सजिलो छ। हेर्नुहोस्, मैले के भने एट्रियमको कन्ट्र्याक्सन पनि हुन्छ, रिल्याक्सेसन पनि हुन्छ सबैको। सुरुमा एट्रियमहरू कन्ट्र्याक्ट हुन्छन्, त्यो पछि भनेको तिनीहरू रिल्याक्स हुन्छन् र भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, भेन्ट्रिकल रिल्याक्सन हुन्छ, भेन्ट्रिकल रिल्याक्स हुँदाखेरि माथि एट्रियम कन्ट्र्याक्ट भइसक्छन्। भनेपछि भेन्ट्रिकलहरू सँगसँगै र एट्रियमहरू सँगसँगै कन्ट्र्याक्ट हुन्छ। ल अब बुझ्नुहोस्, सिस्टोल भनेको मैले कन्ट्र्याक्ट भनेको छ, डाइस्टोल भनेको रिल्याक्स भनेको छ। अब हेर्नुहोस् है त, एट्रियमको सिस्टोल कति टाइमको लागि हुन्छ, एट्रियमको सिस्टोल कति टाइमको लागि हुन्छ हेर्नुहोस्, एट्रियमको सिस्टोल, एट्रियमको कन्ट्र्याक्सन कति टाइमको लागि हुन्छ भने 0.1 सेकेन्ड भन्नुहोस्, र भेन्ट्रिकलको सिस्टोल कति टाइमको लागि हुन्छ भने 0.3 सेकेन्ड। त्यस्तै गरी अब एट्रियमको डाइस्टोल भनेको छ भने 0.757 सेकेन्ड र भेन्ट्रिकलको सोध्यो भने डाइस्टोल 0.5 सेकेन्ड। यसलाई जान्नको लागि एकदमै सजिलो तरिका छ। हेर्नुहोस् त, 0.1 यो अर्डरमा आउनुहोस् त, यो अर्डरमा आउनुहोस् त, यता जानुहोस् त, कस्तो सजिलो छ। 0.1, 0.3, 0.5, 0.7, 1 3 5 7। यो प्याटर्नलाई नोटिस गर्नुहोस् त, 1 3 5 7। यो चाहिँ सिइई इन्ट्रान्स र क्लास 12 को पनि एमसिक्यूमा सोध्न सक्ने एउटा इम्पोर्टेन्ट क्वेसन हो क्या, धेरैलाई याद हुँदैन र एकदमै इम्पोर्टेन्ट पोइन्ट पनि हो। कहिले चाहिँ के सोधिन्छ भन्दाखेरि एट्रियल सिस्टोलको लागि कति टाइम लाग्छ, कहिले काहीँ भेन्ट्रिकलको डाइस्टोलको लागि कति टाइम लाग्छ भनेर सोध्छ। भनेपछि हजुरले हेर्नुहोस् त, एट्रियल सिस्टोल भने चाहिँ 0.1 सेकेन्ड भन्ने, भेन्ट्रिकलको सिस्टोल भनेपछि 0.3 सेकेन्ड, अब भेन्ट्रिकलको डाइस्टोल भने 0.5 सेकेन्ड र एट्रियमको डाइस्टोल भने 0.7 सेकेन्ड। हेर्नुहोस् कस्तो सजिलो छ, एउटा प्याटर्नमा यस्तै फिगर बनाएर ठ्याक्कै इक्जाममा यही बनाएर टिक हानिदिँदा पनि भयो है त, सजिलो छ। ल दादा यो S3 को भनेको छ है त। ल ओके, म S3 को लागि अझै भनिदिन्छु। S3 भनेको चाहिँ हाम्रो थर्ड हार्ट साउन्ड हो है त, थर्ड हार्ट साउन्ड हो। S3 कसरी प्रोड्युस हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यो भेन्ट्रिकल हो कि होइन, यो चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकल हो। अब माथिदेखि एकदमै जोरले ब्लड आइरहेको छ, लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा एकदमै जोरले ब्लड आइरहेको छ र जोरले भेन्ट्रिकलको वालमा ठोकिरहेको छ भने साउन्ड प्रोड्युस हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यही भनेको चाहिँ हाम्रो के हो त, S3 हो है त। हेर्नुहोस् त के लेखेको छ मैले, ऱ्यापिड भेन्ट्रिकुलर फिलिङ, के भेन्ट्रिकल जोरले फिल भइरहेको छ एकदमै जोरले भनेपछि S3 produce भइरहेको छ है, S3 produce भइरहेको छ। झुकेर भनेको है मिटर पर सेकेन्ड, ठिक छ। ओके ल, मिटर पर सेकेन्ड भन्दै मलाई जिस्काउँदै हुनुहुन्छ क्या एकजना सुशील भाइले। ओके ल, अब जाऊँ हामी कन्डक्सन अफ हार्ट बिट। ल कतिचोटि सोधेछ हेर्नुहोस् त, मैले एक दुईचोटि अझै लेखेकै छैन कि यहाँ सिट भ्याइएन अथवा सेम क्वेसन भएर किन लेख्नु भनेर। यो सबै क्वेसन भनेको चाहिँ यो हार्टको कन्डक्सन हो, यो कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहेको छ जुन भन्दैछौँ नि हामी, कसरी भइरहेको छ त, के मेकानिजम छ जसले भनेको कन्ट्र्याक्ट गराइरहेको छ, रिल्याक्स गराइरहेको छ, यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो। ओके ल, अब चाहिँ हामी के पढ्छौँ त, यो राइट सर्ट नोट अन यो नेचुरल पेसमेकरको बारेमा सोधिरहेको छ। त्यस्तै गरी हाम्रो के छ त, हेर्नुहोस् यो क्वेसन अगाडि नै भइसक्यो हाम्रो, diagram of the human heart भनेको अगाडिको कुरा थियो। अब origin and conduction of the heart beat भनेको चाहिँ अब यो कन्डक्सन नै सोधेको हो। त्यस्तै गरी how would it be solve if SA node is damage, SA node damage भयो भने के हुन्छ, यो पनि यतै क्वेसन हो। हेर्नुहोस् त, हाम्रो हार्ट भनेको मायोजेनिक हो, किन जस्टिफाई गर भनेको छ। Origin and conduction of the heart beat सोधिरहेको छ र अगेन हार्टले कसरी बिट गर्छ त, हेर्नुहोस् यतिचोटि सोधेको छ भने हजुरले पनि एकदमै ध्यान दिएर सुन्नुहोस् है त, एकदमै ध्यान दिएर सुन्नुहोस्। म पछि हजुरको क्वेसन अन्तिममा लिन्छु है त, अब बिचमा पछाडि क्वेसन भन्यो भने अरू साथीहरूलाई डिस्टर्ब हुन्छ, म एक्सप्लेन गर्ने नै छु अन्तिममा है त। ल अब चाहिँ हामी कन्डक्सन अफ हार्टबिट पढ्न गइरहेको छौँ, भनेको कसरी हार्ट कन्ट्र्याक्ट हुन्छ र कसरी रिल्याक्स हुन्छ। ल सुरुमा के बुझ्नुहोस् भन्दाखेरि हाम्रो हार्ट भनेको ह्युमन हार्ट is myogenic, के रे मायोजेनिक, न्युरोजेनिक चाहिँ हुँदैन। जस्तो फ्रगमा चाहिँ न्युरोजेनिक भनेर पढ्छौँ हामीले। यो भनेको के हो त, यो भनेको के हो त, ल अब बुझौँ। मायोजेनिक भनेको के हो भन्दाखेरि जुन हार्टको कन्ट्र्याक्सन हुनको लागि एउटा इम्पल्स चाहियो कि चाहिएन, एउटा इम्पल्स चाहियो, इलेक्ट्रिकल सिग्नल चाहियो, के को लागि, हार्टको कन्ट्र्याक्सन हुनको लागि है त। कन्ट्र्याक्सनको लागि एउटा सिग्नल चाहियो, त्यो सिग्नल कहाँबाट आइरहेको छ त, त्यो सिग्नल कताबाट आइरहेको छ त? यदि आफैमा हार्टमा हार्ट जो कन्ट्र्याक्सन हुने सिग्नल भनेको हार्ट भित्रैबाट आइरहेको छ भने त्यो भनेको के हो त, मायोजेनिक हो। मायो भनेको चाहिँ के हो त, मसल हो नि त। ओके, त्यही हार्टकै मसलबाट, हार्टकै मसलको ठाउँबाट होइन त्यो सिग्नल आइरहेको छ भने चाहिँ मायोजेनिक भन्छौँ कि हामीले, मायोजेनिक। तर न्युरोजेनिक भनेको चाहिँ के हो त, कुनै अन्त ठाउँबाट, नर्भस सिस्टमबाट होस् अथवा कुनै अन्य साइडबाट चाहिँ सिग्नल आइरहेको छ केलाई, हार्टलाई कन्ट्र्याक्ट गराउनको लागि भनेपछि त्यो न्युरोजेनिक हो। मान्छेको हार्ट भनेको चाहिँ कस्तो हो त, मायोजेनिक हो। मायोजेनिक भनेको के भने मैले, मायोजेनिक भनेको के त, हार्टको कन्ट्र्याक्सनको लागि जुन इम्पल्स चाहियो, जुन इलेक्ट्रिकल सिग्नल चाहियो, त्यो सिग्नल भनेको विथिन हार्टबाटै आउँछ के, हार्टबाटै त्यो सिग्नल आउँछ, त्यो भनेको चाहिँ के हो त, मायोजेनिक हो। यो त बुझ्नुभयो नि। सो हाम्रो हार्टलाई किन मायोजेनिक भन्छ भन्दाखेरि यो क्वेसन थियो नि, के भन्ने त, हाम्रो हार्टकै हाम्रो स्पेसल सेलहरू छ, स्पेसल कार्डियक सेलहरू मोडिफाई भएर मोडिफाई हुन्छन्, तिनीहरूले के गरिदिन्छन् त, इम्पल्सलाई जेनेरेट गरिदिन्छन्। त्यसले गर्दाखेरि वेभ अफ कन्ट्र्याक्सन हुन्छ। हो, कन्ट्र्याक्सन भइसकेपछि रिल्याक्सेसनको फेज आउँछ नै हो। त्यसले गर्दाखेरि के भयो त, विथिन the हार्टबाटै, हार्टभित्रबाट नै एउटा त्यो हाम्रो मायोकार्डियल सेल मोडिफाई भएर यस्तो सेल बन्यो जुनले भनेको इम्पल्स जेनेरेट गर्न सक्यो। त्यसले गर्दाखेरि हार्टको कन्ट्र्याक्सन भइरहेको छ अनि पछि रिल्याक्सेसन भइरहेको छ, भनेपछि सिस्टोल डाइस्टोल भइरहेको छ। त्यही भएको कारणले हाम्रो हार्ट is myogenic है त। त्यही भएको कारणले हाम्रो हार्ट is myogenic. र उता भनेको चाहिँ उताको हार्ट भनेको चाहिँ जस्तो फ्रगहरूको हार्ट भनेको चाहिँ न्युरोजेनिक हो है त। ल, सुरुमा यो पार्ट बुझौँ। यो बुझ्नुभन्दा अगाडि हजुरले चारवटा कुरा बुझ्न इम्पोर्टेन्ट छ है त। म यता लेखिदिन्छु। एसए नोड बुझ्ने सुरुमा, एसए नोड, त्यो पछि एबी नोड, अनि त्यो पछि bundle of His, bundle of His र पर्किन्स फाइबर है त। पर्किन्स फाइबर हुन्छ, पर्किन्स फाइबर हुन्छ, ठिक छ। SA node, AV node, bundle of His र पर्किन्स फाइबरहरू छ। ल, यो चारवटा चाहिँ बुझ्न पर्यो यो पोइन्ट्सहरू है त। यो भनेको मेन मेन स्टेसनहरू हो। यो भनेको त्यो इम्पल्स कहाँबाट जेनेरेट, यहाँबाट जेनेरेट भएर फाइनली यहाँसम्म आइपुग्छ, यहाँबाट जेनेरेट भएर फाइनली यहाँसम्म आइपुग्छ है त। यो प्रोसेस चाहिँ म एक्सप्लेन गर्ने नै छु के के भइरहेको छ भनेर। अहिलेको लागि के बुझ्नुहोस्, SA node, AV node, bundle of His, Purkinje fiber, चारवटा चाहिँ पोइन्ट थाहा पाउनुहोस्। ल, अब एकचोटि यता लेखेको कुरा पढिदिउँ, अनि त्यसपछि हामी आफ्नो एक्सप्लेनेसनमा आउने नै छौँ। ह्युमन हार्ट is myogenic मैले भनिसकेँ, किन भन्दाखेरि हेर्नुहोस् त, so heart beat originate from a mass of neuromuscular tissue called SA नोडबाट, ठिक छ। जुन मैले ओरिजिनेट हुन्छ भनेको थिएँ त्यो कुनबाट ओरिजिनेट हुँदो रहेछ त? एसए नोडबाट ओरिजिनेट हुँदो रहेछ, ठिक छ। सो एसए नोड कहाँ प्रेजेन्ट छ त? एकचोटि हेर्नुहोस् त कहाँ प्रेजेन्ट छ? राइट एट्रियममै छ, तर हेर्नुहोस् त सुपिरियर भेनाकाभाको ओपनिङतिर छ, यही पोइन्ट लेखेको छ त्यहाँ। अनि पछि भनेको यसले के गरिदिन्छ त? वेभ अफ कन्ट्र्याक्सनलाई जेनेरेट गर्छ। यति बुझ्नुहोस्, हामी मजाले फिगरबाटै एक्सप्लेन गर्छौँ। अनि त्यो पछि भनेको त्यसले पठाएको सिग्नल भनेको एबीमा जान्छ भनेको चाहिँ ठिक छ। त्यो पछि त्यसले बन्डल अफ हिसमा दियो, त्यो पनि ठिक छ। त्यो पछि त्यसले पर्किन्स फाइबरमा दियो, त्यो पनि ठिक छ। म एक्सप्लेन गर्छु है त, यो यता यसरी भनेको मजा आउँदैन, म फिगरमै एक्सप्लेन गर्छु है। सुरुमा भनेको चाहिँ हाम्रो एसए नोड भन्यौँ। एसए को नाम के हो? साइनो एट्रियल नोड। हेर्नुहोस् त, साइनो एट्रियल नोड हो एसए नोड भनेको। So SA node is the pacemaker of our heart है त, हार्टको पेसमेकर हो है। पेसमेकर भनेको के त? जसले इम्पल्सलाई जेनेरेट गर्छ, इम्पल्सलाई जेनेरेट गरेर राख्छ। भनेपछि जुन इलेक्ट्रिकल सिग्नल गइरहेको छ कन्ट्र्याक्सनको लागि, त्यो भनेको चाहिँ कसले प्रड्युस गर्छ? एसए नोडले गर्छ। एसए नोड कता प्रेजेन्ट छ हेर्नुहोस् त, यो एसए नोड भनेको यो हेर्नुहोस् त, यो भनेको सुपिरियर भेनाकाभा हो कि होइन? सुपिरियर भेनाकाभा ओपनिङमै छ, भनेपछि it is present in the right atrium just below the opening of the superior vena cava भन्ने है त। यो बुझ्यौँ हामीले एसए नोड। अब एसए नोडले के गर्छ? इम्पल्सलाई जेनेरेट गर्यो है त। यो इम्पल्सलाई जेनेरेट गरेर यो इम्पल्सलाई पठायो यो भरि, भनेपछि के भयो त? यो इम्पल्सले गर्दा एट्रियमहरू कन्ट्र्याक्ट भयो कि माथिको एट्रियमहरू के भयो? कन्ट्र्याक्ट भयो। बुझ्नुभयो भएन? एट्रियमहरू कन्ट्र्याक्ट भयो, ठिक छ। एट्रियमको कन्ट्र्याक्सन भयो। अब एट्रियम कन्ट्र्याक्सन भइसक्यो, अब फाइनली यो के हुन्छ त? सिग्नल भनेको एबी नोडमा जान्छ। अब एबी नोडको बारेमा बुझौँ एक दुई कुरा। एबी नोड भनेको चाहिँ पेस सिटर हो। जस्तो उसलाई हामीले पेस मेकर भन्यौँ, यसलाई चाहिँ हामी के भन्छौँ? पेस सिटर भन्छौँ है त। पेस सिटर, पेस सिटर, ऊ चाहिँ पेस मेकर, यो चाहिँ पेस सिटर एस है त यो। सो पेस मेकर र pace sitter, AV node is pace sitter. अब एबी नोडले कता प्रेजेन्ट छ त? एबी नोड पहिले त्यो हेर्नुहोस्, यो पनि कता प्रेजेन्ट छ? Yes, it is present in right atrium itself. तर कता हेर्नुहोस् त, एट्रियम र भेन्ट्रिकलको जङ्सनमा छ अथवा इन्टर एट्रियल सेप्टमको नजिक छ भनेर भन्दा पनि भयो, ठिक छ। एट्रियम र भेन्ट्रिकलको नजिक छ भन्दा पनि भयो, यो इन्टर एट्रियल सेप्टमको नजिकमा छ भन्दा पनि भयो। कुन? AB node. अब एबी नोडको काम के हो त एक्चुअली? यो भनेको चाहिँ गेटको पाली जस्तै हो कि एक हिसाबले गेटको पाली जस्तै भन्नुको मतलब के भन्न खोजेको कि यसले रोक्न खोज्छ क्या एकचोटि भन्नाले त्यो अन्य अन्य वेमा नबुझ्नु होला। मैले जसमा के भन्न खोजेँ भन्दाखेरि चाहिँ योले भनेको चाहिँ एक सर्टेन टाइमको लागि रोक्छ कि सिधै कसैले पनि कुनैमा एन्टर गर्नु दिँदैन नि त, सेक्युरिटी पर्सनले अलिकति छानबिन गर्छ अनि मात्रै पठाउँछ हो। त्यही चाहिँ यसले गर्छ कि एबी नोडले के गर्छ, सुरुमा आएको सिग्नललाई एकचोटिको लागि डिले गराउँछ, एकैचोटि यहाँ आएर सिधै तल पठाउँदैन। सो एबी नोडले अलिकति डिले गराउँछ हो। त्यो डिले किन गराउँछ त हेर्नुहोस् त, अब म बुझाउँछु। यसले अलिकति डिले गरायो, त्यो डिले गर्नाले के भयो त? एट्रियम मजाले कन्ट्र्याक्ट हुन पायो। सुरुमा एसए नोडले के गरिरहेको छ? वेभ अफ कन्ट्र्याक्सन पठाइसकेको छ, इम्पल्स पठाइसकेको छ, एट्रियम कन्ट्र्याक्ट भइसकेको छन्। अब यदि छिट्टै एबी नोडमा गइदियो भने त के हुनु पर्यो? एबी एट्रियमले छिट्टै रिल्याक्स हुनु पर्यो ताकि भेन्ट्रिकल कन्ट्र्याक्ट होस्, हो कि होइन? हो। त्यो हुँदाखेरि के भइदियो त? एट्रियम मजाले कन्ट्र्याक्ट नहुन सक्छ र एट्रियमको सबै ब्लड भेन्ट्रिकलमा नजान सक्छ नि त। हो, त्यही भएको कारणले एसए नोडले त इम्पल्स पठाइदियो, एट्रियम कन्ट्र्याक्ट भइरहेको छ, त्यो बेला भनेको त्यो सिग्नल भनेको एबी नोडतिर पुगिरहेको छ र एबीले डिले गराइदिन्छ कि केही सेकेन्डको लागि। किन 0.1 सेकेन्ड जतिको लागि डिले गराइदिन्छ। त्यो डिलेले गर्दाखेरि के हुन्छ? एट्रियम अब मजाले कन्ट्र्याक्ट हुन पायो, जुन कन्ट्र्याक्ट भइरहेको थियो मजाले कन्ट्र्याक्ट हुन पायो र फाइनली त्यो एट्रियम कन्ट्र्याक्ट भइसकेपछि के भयो त? अब एबीले त्यो इम्पल्सलाई क्याच गर्यो है, क्याच गर्यो। त्यो पछि भन्नाले एट्रियम कन्ट्र्याक्ट भइसक्यो, अब ब्लड भनेको त्यहाँको भेन्ट्रिकलमा गइसक्यो, ठिक छ। अब त्यो पछि के हुन्छ त? यो एबी नोडबाट फाइनली कनेक्टेड के छ हेर्नुहोस् त, यो फाइनली भनेको चाहिँ बन्डल अफ his connected छ। यो भनेको चाहिँ के हो त? हाम्रो बन्डल अफ his हो।
एक्चुअली यो बन्डलले के गरिरहेको छ हेर्नुहोस् त, एट्रियम, यो अहिलेसम्म कुरा भनेको एट्रियमभित्रै थियो, अब भनेको यो दुईवटा भेन्ट्रिकलको बिचको सेप्टममा रन गरिरहेको छ, इन्टरभेन्ट्रिकुलर सेप्टममा रन गरिरहेको छ। के चाहिँ बन्डल अफ हिसले कता रन गरिरहेको छ? भेन्ट्रिकलमा। भनेपछि एट्रियमलाई भेन्ट्रिकलसँग जोड्ने कुन पार्ट रहेछ त? यता कुन रहेछ त? बन्डल अफ his रहेछ। अब वेब अफ कन्ट्र्याक्सन एबी नोडबाट बन्डल अफ his हुँदै तल आइरहेको छ र यो पोइन्टमा आएर डिभाइड भइदियो, एउटा यता गइदियो, एउटा यता आइदियो है त, दुईवटा बन्यो, बन्यो कि बनेन? एउटा यो बन्यो, एउटा राइट ब्रान्च भयो, अर्को भनेको चाहिँ लेफ्ट ब्रान्च भयो, ठिक छ। ओके, यो ब्रान्च भनेको चाहिँ के को ब्रान्च हो त? बन्डल अफ हिसकै ब्रान्च हो। अब बन्डल अफ his भने फाइनली यता आयो, फाइनली यता आयो र फाइनली अब यो भेन्ट्रिकलको इन्डोकार्डियम, भेन्ट्रिकलको सबभन्दा भित्रको लेयर भनेको त के हो? इन्डोकार्डियम हो। हो, त्यो इन्डोकार्डियममा जुन यो गइरहेको छ र फर्दर ब्रान्च भइरहेको छ नि, हो यो भनेको चाहिँ के हो त? पर्किन्स फाइबरहरू हो। के हो? पर्किन्स फाइबरहरू हो। हो, जुन अब यो contraction, wave of contraction bundle of His हुँदै यहाँ पुग्यो नि, एन्डोमेट्रियममा पुग्यो। अब यो सिग्नल एन्डोमेट्रियम पुग्न साथ मसलको लेयरमा पुगेको छ नि त, हेर्नुहोस् त, मसलको लेयरमा पुगिरहेको छ, इन्डोमेट्रियमको भित्र छ भनेपछि त मायोकार्डियमको नजिक छ नि त, भनेपछि यसले के गरिदियो त? मायोकार्डियममा सबै कन्ट्र्याक्ट गराइदियो, हो कि होइन? हेर्नुहोस् त कसरी वेब अफ कन्ट्र्याक्सन गइरहेको छ त मजाले। सुरुमा अझै बुझौँ हामी, अझै रिभाइज गरौँ। फर्स्टली के भइदियो त हाम्रो पेसमेकरको कुरा गरौँ, SA node, sinoatrial node, it is present in कता हाम्रो राइट एट्रियममा, just below the opening of superior vena cava, ठिक छ। यो भनेको पेसमेकर हो, यसले इम्पल्स जेनेरेट गर्छ, ठिक छ। यसले इम्पल्स जेनेरेट गर्यो, जेनेरेट गरेपछि यसले ओभरअल एट्रियमभरि पठायो, भनेपछि एट्रियम कन्ट्र्याक्ट भइरहेको छ। अब एट्रियम कन्ट्र्याक्ट भइरहेको छ, यो मजाले कन्ट्र्याक्ट होस् भनेर अलिकता डिले गराइदियो, त्यो सिग्नललाई एकैचोटि झ्याप्पै एबी नोडले समाएन, एबी नोडले के गराइदियो? डिले गराइदियो अलिकता है, एबीले डिले गरायो, त्यसले गर्दाखेरि एट्रियल मजाले कन्ट्र्याक्ट भयो। अब एबीको एबी भनेको के हो? एट्रियो भेन्ट्रिकुलर नोड हो, एट्रियम र भेन्ट्रिकलको नजिकको नोड हो, ठिक छ। सो एट्रियो भेन्ट्रिकुलर नोडले के गराइदियो त? सुरुमा डिले गराइदियो। एक्चुअली एबी नोड भनेको हो के? It is pace setter, not pacemaker, it is pace setter है त, पेस सिटर हो। अनि लोकेसन यसको भनिहालेँ मैले, यसले के गर्यो त? डिले गरायो, एकैचोटि पठाएन त्यो सिग्नललाई, अब डिले गराएर एकछिनमै पठायो, ठिक छ। डिले गराउनुको कारण के थियो त? एट्रियम कन्ट्र्याक्सन मजाले होस् र त्यो ब्लड भनेको मजाले भेन्ट्रिकलमा जाओस्, ठिक छ। अब यो ब्लड भनेको फाइनली भेन्ट्रिकलमा के अरे तल आयो नि त, पोर भयो नि त होइन, मजाले के हो त? पावर भयो। किन भन्दाखेरि अब चाहिँ त्यो कन्ट्र्याक्ट भइसकेको छ। अब भनेको त्यो सिग्नल एबीबाट फाइनली बन्डल अफ his हुँदै पर्किन्समा एकदमै छिटो जान्छ, अघि जस्तो डिले हुँदैन। अब वेभ यो बन्डल अफ his हुँदै फाइनली के भयो त? यो दुईवटामा डिभाइड भयो बन्डल अफ his, right र लेफ्टमा। अनि त्यो पछि भनेको फाइनली के भयो त? हाम्रो मायोकार्डियमतिर गयो, एन्डोकार्डियमको भित्र कुन? पर्किन्स फाइबर है। पर्किन्स फाइबरले यहाँ आफ्नो यहाँ पुगायो सिग्नल, त्यो सिग्नलले गर्दा डिपोलराइजेसन भइदियो हो। त्यो डिपोलराइजेसन भइसकेपछि के हुन्छ त? कन्ट्र्याक्सन हुन्छ। के हुन्छ? कन्ट्र्याक्सन हुन्छ हो। अब भेन्ट्रिकल कन्ट्र्याक्सन भयो, भेन्ट्रिकल कन्ट्र्याक्सन हुँदाखेरि अब माथि त छैन अहिले, किन भन्दाखेरि एट्रियम त कन्ट्र्याक्ट पहिले भइसकेको छ। यो कन्ट्र्याक्ट हुँदाखेरि अब एट्रियम चाहिँ के हुनु पर्छ? रिल्याक्स हुनु पर्यो, किन भन्दाखेरि अब फर्दर माथिबाट ब्लड कलेक्ट गर्ने भयो नि त यसले। ओके, यो चाहिँ थियो यसको मेकानिजम, यो चाहिँ थियो यसको मेकानिजम। बुझ्यो कि बुझेन? सजिलो छ। एसए नोड थियो, एसएले एबीलाई दियो, एबीले बन्डल अफ हिसलाई दियो र पर्किन्स फाइबरलाई दियो। यसको कन्सेप्ट चाहिँ बुझ्यो कि बुझेन? किन चाहिँ डिले गराउँदो रहेछ है, किन पेसमेकर भन्दो रहेछ, किन भन्दाखेरि उसले इम्पल्स जेनेरेट गर्छ, किन पेस सिटर भन्दो रहेछ, किन भन्दाखेरि उसले आइरहेको पेसलाई एकछिन बसाउँछ, रोकाउँछ र अनि पछि अगाडि पठाउँछ, त्यो भइहाल्यो। अनि बन्डल अफ हिसले भनेको चाहिँ दुईवटा ब्रान्च भएर दुवैतिर पठाउँछ र फाइनली पर्किन्स फाइबरले चाहिँ के गर्ने हो त? फाइनली डिपोलराइजेसन गर्ने हो कि त्यो मसललाई कन्ट्र्याक्ट गराउनमा हेल्प गर्ने हो। सो के भयो त सुरुमा? कन्ट्र्याक्सन। अब कन्ट्र्याक्सन भएपछि यो वेभ सकेपछि के हुने भयो त? हार्ट रिल्याक्स हुने भयो। यसैले गर्दाखेरि चाहिँ के हुन्छ त? हाम्रो कन्ट्र्याक्सन भइरहेको हुन्छ, रिल्याक्स भइरहेको हुन्छ, कन्ट्र्याक्ट रिल्याक्स। सो बुझिरहेको छ कि छैन? के छ रेस्पोन्स, के छ? फाइनली पर्किन्स फाइबरले चाहिँ यो हेर्नुहोस् त कता सप्लाई गरिरहेको छ, मसल नेर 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 गइरहेको छ। फाइनली मसललाई कन्ट्र्याक्ट गराएर भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुने भयो। भनेपछि सुरुमा एट्रियम कन्ट्र्याक्ट भयो, जुन हामीले पहिले भनेको कुरा यहाँ आएर प्रुभ भयो। एट्रियल कन्ट्र्याक्ट भइसकेपछि भेन्ट्रिकल कन्ट्र्याक्ट भयो, भेन्ट्रिकल कन्ट्र्याक्सन सकिसकेपछि अब एट्रियम कन्ट्र्याक्सन हुन्छ। यही प्रोसेस चलेको चलै चलेको चलै हुन्छ है त। ल, सो यो सबै हामीले पढ्यौँ है त। यसमा पनि त्यही छ, नयाँ कुरा केही छैन, यही कुरा भनेको छ। So finally SA node, AV node, bundle of His र पर्किन्स फाइबर बिर्सिन भएन। ओके, ल ठिक छ। अब अर्को क्वेसन थियो, यदि हाम्रो एसए नोड बिग्रिदियो भने, एसए नोड भनेको चाहिँ काम गर्न छोड्यो भने के गर्ने त? अब एसए नोडले त इम्पल्स जेनेरेट गरिरहेको थियो, मायोजेनिक हार्ट थियो, एसएले त्यो इम्पल्स निकालेर हाम्रो कन्ट्र्याक्सन रिल्याक्सेसन भइरहेको थियो, ठिक छ। तर इन केस हाम्रो एसए नोड चाहिँ बिग्रिदियो भने है, एसए नोड खराब भइदियो भने के गर्ने त? अब मान्छेलाई त गाह्रो हुन्छ, इभन डेथ पनि हुनसक्छ। हो, त्यो कन्डिसनमा चाहिँ के गर्ने? त्यो कन्डिसनमा चाहिँ के गर्ने? ओके, ल त्यसको लागि चाहिँ हामीलाई चाहियो पेसमेकर त पेसमेकर, तर नेचुरल पेसमेकर भनेको हाम्रो कुन थियो? एसए नोड थियो कि थिएन? किन भन्दाखेरि त्यसले नेचुरली इम्पल्स जेनेरेट गरेर आएको थियो, कसले? एसए नोडले। तर अब त्यो के भइसक्यो? बिग्रिसक्यो। फर इक्जाम्पल बिग्रियो, अलिकता बिग्रियो अथवा त्यसको फङ्सन नर्मलभन्दा कम भयो, त्यो कन्डिसनमा हामीलाई पेसमेकर त चाहियो, एउटा पेसमेकर बिग्रियो, हामीलाई नयाँ पेसमेकर चाहियो। त्यो नयाँ पेसमेकर त अब हाम्रो नेचुरल होइन, आर्टिफिसियल हो। त्यही भएको कारणले चाहिँ हामीले के गर्छौँ त? आर्टिफिसियल पेसमेकर राख्छौँ है त। आर्टिफिसियल पेसमेकर हेर्नुहोस् त, दुनियाँ कहाँ पुगिसक्यो, कस्तो सुन्दा पनि कस्तो कुल लाग्छ है। आर्टिफिसियल कुराले राखेर हार्टलाई कन्ट्रोल गर्ने क्या भन्नाले अरूको मुटुलाई कन्ट्रोल गर्ने पनि आइसक्यो, कन्ट्रोल गरिरहेको छ, तर केले? आर्टिफिसियल पेसमेकरले, अरू कुराले होइन। ल, अब पढौँ इम्पोर्टेन्ट कुराहरू चाहिँ पढौँ है त। ल, यो भनेको आर्टिफिसियल इन्स्ट्रुमेन्ट हो, इम्प्लान्ट गरिन्छ हाम्रो बडीमा। कति बेला इम्प्लान्ट गरिन्छ त? यदि हाम्रो हार्ट रेट जुन कन्ट्राक्सन रिल्याक्सेसन हुने जुन रेट थियो नि, त्यो यदि 30 to 40%ले घटिदियो भनेपछि तब भनेको चाहिँ यो आर्टिफिसियल पेसमेकर राख्न सजेस्ट गरिन्छ कि 30 to 40%, यदि 30 to 40% हाम्रो फङ्सन डिक्रिज भयो, हार्ट रेट कम भयो भने चाहिँ हाम्रो के हुन्छ त? आर्टिफिसियल पेसमेकर राख्छौँ हामीले, ठिक छ। अब यसले केमा हेल्प गर्छ त? Generate heart beat of normal rate, normal रेटमा रिदमिकल्ली कन्ट्राक्सन रिल्याक्सेसन गर्न हेल्प गर्छ। सुरुमा अब यो इन्फर्मेसनको कुरा हो, चारडेक भन्ने मान्छेले चाहिँ फर्स्टली इम्प्लान्ट गरेको थियो 1960मा। अब यो चाहिँ इम्पोर्टेन्ट हो नि त, यस्तो कुराहरू चाहिँ 1960मै मान्छेहरूले गरिसकेको थिए भनेपछि यो मान्छेको नाम जान्न पनि इम्पोर्टेन्ट नै छ। ल, this device is being widely used and has become a boon in the history of medical science हो। अब जाऊँ मेन कुरामा। यसमा दुईवटा कुरा हुन्छ, एउटा भनेको चाहिँ पल्स जेनेरेटर हुन्छ, एउटा पल्स जेनेरेटर हुन्छ, अर्को चाहिँ इलेक्ट्रोड हुन्छ। म फिगरमा बुझाउँछु यो कुराहरू। पल्स जेनेरेटरमा हाम्रो लिथियम हेलाइड ब्याट्री हुन्छ, ठिक छ। यसले भनेको चाहिँ सेल्फ लाइफ दिन्छ एराउन्ड 10 इयरको, ठिक छ, okay. The electric fine metal string which is connected to the pulse generator, यो पनि ठिक छ। Its special tip remains in contact with the interior of right ventricle, ठिक छ। ल, अब हेर्नुहोस्, मैले के भने आर्टिफिसियल पेसमेकर चाहियो किन? 30 to 40% यदि हाम्रो हार्टको रेट जुन थियो नर्मली भन्दा कम भयो भने तब चाहिँ हामीले आर्टिफिसियल पेसमेकर राख्नै पर्छ। आफ्नो लाइफलाई नर्मल बनाउनको लागि यो आर्टिफिसियल पेसमेकर राख्नै पर्छ है त। ल, सुरुमा भनौँ कहाँ राख्ने, कहाँ राख्ने भन्दाखेरि यो क्लेभिकल बुझ्नुहुन्छ नि, क्लेभिकल यो बोन जुन हुन्छ नि यसलाई हामी क्लेभिकल भन्छौँ अथवा ब्युटी बोन भन्छ अथवा कलर बोन भन्छ है त। जुनसुकै भनौँ, हाम्रो सर्टको कलर भनेको ठ्याक्कै यहाँ आएर अडिन्छ नि त, त्यही भएर कारणले कलर बोन भन्यो अनि ब्युटी बोन पनि भन्छ। यो बोन भनेको चाहिँ हाम्रो के हो त, के हुन्छ त? क्लेभिकल हुन्छ हो। ठ्याक्कै यसकै तल भनेको चाहिँ हामीले के राख्छौँ त, के राख्छौँ हामीले? आर्टिफिसियल पेसमेकर राख्छौँ है। आर्टिफिसियल पेसमेकर पनि ठ्याक्कै स्किनको तल है, यो के भन्छ ठ्याक्कै यो कलर बोन भनेपछि क्लेभिकलको तल चाहिँ हामीले के राख्छौँ? आर्टिफिसियल पेसमेकर राख्छौँ। हेर्नुहोस् त, त्यही पोजिसनमा राखेको छैन। यो भनेको चाहिँ क्लेभिकल हुन्छ यता यति, ठ्याक्कै त्यसको तलपट्टि राखेको छ। अब यसमा दुईवटा कम्पार्टमेन्ट छ क्या, एउटा जुन यो देख्दै हुनुहुन्छ नि यो पार्ट हो, यो भनेको चाहिँ इम्पल्स जेनेरेटर हो। के हो? इम्पल्स जेनेरेटर हो, इम्पल्स जेनेरेटर हो। मैले यता नाम लेखिदिन्छु, यो भनेको चाहिँ इम्पल्स जेनेरेटर हो है त, इम्पल्स जेनेरेटर हो। यसले इम्पल्स जेनेरेट गर्छ, दुईवटा काम गर्छ कि यसले। एउटा भनेको चाहिँ जस्तो हाम्रो एसए नोड बिग्रियो भने यसले भनेको एसए के अरे इम्पल्सलाई इलेक्ट्रिकली इम्पल्स जेनेरेट गरेको गरेकै गर्छ। अर्को पोइन्ट भनेको चाहिँ यदि हाम्रो कुनै कन्डिसनमा हाम्रो हार्ट आफै नर्मली चलिरहेको छ त्यो बेलामा चाहिँ यसले काम गर्दैन। जति बेला हाम्रो हार्टको फङ्सन तल तल जान थाल्छ नि यसले सेन्स गर्छ, यसले सेन्स गर्छ र त्यसले आफ्नो इलेक्ट्रिकल इम्पल्स पठाएर त्यसलाई नर्मलमा ल्याउन खोज्छ क्या। भनेपछि दुईवटा काम रहेछ, एउटा भनेको त्यसले सेन्स गर्छ हार्ट त्यो रेट कन्डिसन कस्तो छ, हार्टको रेटको कन्डिसन नर्मल छ कि छैन, एउटा सेन्स गर्ने काम गर्छ। यदि छैन भने, नर्मल छैन भने त्यसलाई इम्प्रोभाइज गर्छ, इम्प्रोभाइज गर्छ, ठिक छ, यो छ। र यो इम्पल्स जेनेरेटरभित्र के हुन्छ त? लिथियम हेलाइडको ब्याट्री हुन्छ। यो लेख्नुभयो भने बल्ल मार्क्स पाउनुहुन्छ कि, यस्तो यस्तो कुराहरू लेख्नुपर्छ। लिथियम हेलाइड भन्ने कुरा हुन्छ है। लिथियम हेलाइड भनेपछि जुनसुकै अथवा मेनली आयोडाइड राखिन्छ, केमिस्ट्री पढ्ने मान्छेहरूले बुझ्नुहुन्छ होला। लिथियम हेलाइड है त, लिथियम हेलाइड हुन्छ। सो लिथियम हेलाइडले के गर्छ त? यो भनेको चाहिँ एनर्जी प्रोभाइड गर्छ कि, सो that impulse generate गर्नको लागि। लिथियमको ब्याट्री भनेर सुन्नु भएको होला नि त, लिथियम ब्याट्री हो, लिथियम हेलाइड यहाँ प्रेजेन्ट हुन्छ। सो यसले गर्दाखेरि नै हाम्रो एकचोटि यो हाम्रो आर्टिफिसियल पेसमेकर राख्यौँ भने कम्तीमा 10-15 सालसम्म चाहिँ हामीले फेर्न पर्दैन कि। यसको लाइफ भनेको चाहिँ 10 to 15 years हुन्छ। 10 to 15 इयर्सपछि हामीले फेरि यो यता के भन्छ सर्जरी गरेर निकालेर दोस्रो राख्नुपर्ने हुन्छ कि। हो, यो लिथियम हेलाइड के भित्र हुन्छ त? इम्पल्स जेनेरेटरभित्र हुन्छ, ठिक छ। यो इम्पल्स जेनेरेटरसँग एउटा अब के जोडिएको छ त? एउटा वायर जोडिएको छ। हेर्नुहोस् त, एउटा वायर जोडिएको छ। यो वायर कहाँ गइरहेको छ? सिधै हेर्नु पर्दाखेरि एपेक्स अफ राइट भेन्ट्रिकलमा गइरहेको छ। कता? Apex of right ventricle. अब अहिले भनेको यस्तो दुईवटा वायर भएको पनि हुन्छ कि, एउटा भनेको राइट एट्रियममै जोडिन्छ, एउटा भनेको राइट भेन्ट्रिकलमा जान्छ। तर अहिले यत्रो कम्प्लेक्स नबनाउनु, सिम्पली के भन्नुहोस् भन्दाखेरि इम्पल्स जेनेरेटरबाट एउटा वायर आउँछ, त्यो भनेको चाहिँ कता जान्छ त? राइट भेन्ट्रिकलको एपेक्समा जान्छ भन्ने। That's it, सक्यो है, that's it, सक्यो। सो यसमा जान्नुपर्ने कुराहरू चाहिँ यति थियो, अरू केही छ र? मैले भनिसकेँ। ल रिभाइज गरौँ। आर्टिफिसियल पेसमेकर किन चाहियो? किन भन्दाखेरि नि if our SA नोडको फङ्सन डिक्रिज भयो अथवा फङ्सनलेस नै भयो एसए नोड भनेपछि हामीलाई के चाहियो त? आर्टिफिसियली कन्ट्र्याक्सन रिल्याक्सेसन गराउनु पर्यो हार्टको। त्यो भएको कारणले आर्टिफिसियल पेसमेकर चाहियो। र कहाँ राख्ने त आर्टिफिसियल पेसमेकरलाई? अन्डर this beauty bone अथवा कोलर बोन अथवा क्लेभिकलको तल राख्ने, सर्जिकली है, सर्जिकली सर्जरी गरेर राख्ने, सानो सर्जरी गरेर राख्न सकियो। अब त्यो पछि के हुन्छ त? त्यो आर्टिफिसियल पेसमेकरमा दुईवटा कुरा हुन्छ, एउटा इम्पल्स जेनेरेटर र अर्को भनेको चाहिँ एउटा इलेक्ट्रोड हुन्छ जुनले त्यो इम्पल्स जेनेरेटरबाट आएर राइट भेन्ट्रिकलसँग कनेक्ट भएको हुन्छ, ठिक छ, ओके। अब इम्पल्स जेनेरेटरले दुईवटा काम गर्छ, एउटा heart condition, heart rate normal छ कि छैन त्यसलाई सेन्स गर्छ, यदि छैन भने त्यसलाई नर्मलाइज गराउँछ, घटेको छ भने मजाले त्यसलाई बढाउँछ है त, चाहिने लेभलसम्म बढाउँछ हो। अब अर्को भनेको चाहिँ इलेक्ट्रोड गएको छ, त्यसले भनेको चाहिँ इलेक्ट्रिकल सिग्नल पठाएर कन्ट्र्याक्ट गराउनमा हेल्प गर्छ। र त्यहाँ इम्पल्स जेनेरेटरमा लिथियम हेलाइडको के हुन्छ, ब्याट्री हुन्छ, त्यसको सेल्फ लाइफ अथवा लाइफ भनेको कति हुन्छ त? 10 to 15 years हुन्छ है त, 10 to 15 years हुन्छ। ल इम्पोर्टेन्स है त, इम्पोर्टेन्स त लेख्न सकिन्छ, तै पनि मैले लेखिदिएको छु यता। सो सुरुमा के गर्ने भयो त? हाम्रो हार्टको रिदमलाई मेन्टेन गर्ने भयो कि, जस्तो यो कन्ट्र्याक्ट यस्तो छिटो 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 भइरहेको भने त्यसलाई आफ्नो पेसमा कन्ट्र्याक्ट गराउने भयो, अथवा धेरै स्लो धेरै भइरहेछ भनेपछि आफ्नो नर्मलमा ल्याउने भयो कि। एरिथमिया यो नर्मल रिदममा भएको छैन भने त्यसलाई नर्मल रिदममा ल्याउने भयो कि, यसले रिदम मेन्टेन गर्ने भयो। अर्को भनेको चाहिँ प्रिभेन्ट ब्रेडिकार्डिया। ब्रेडिकार्डिया भनेको के हो त? Decrease heart rate. ट्याकिकार्डिया भनेको चाहिँ इन्क्रिज हार्ट रेट है। Bradycardia is decrease heart rate, tachycardia is increase heart rate. अब त्यो ब्रेडिकार्डिया भएको बेलामा पनि के गराइदिन्छ त? इम्पल्स जेनेरेट गरेर यसको हार्ट रेट बढाइदिन्छ र नर्मल कन्डिसनमा ल्याइदिन्छ। थर्ड भनेको इम्प्रुभ ब्लड सर्कुलेसन। अभियसली यदि रिदमलाई मेन्टेन गरिरहेको छ र हाम्रो हार्टबिटलाई मेन्टेन गरिरहेको छ भने ब्लड सर्कुलेसनलाई मेन्टेन गर्ने नै भयो। सिम्टम्सहरूलाई पनि घटाउँछ यसले। जस्तो अब नर्मल सर्कुलेटरी सिस्टम छैन भने, नर्मल पम्पिङ इफेक्टहरू छैन भने त हाम्रो के हुन्छ त? डिफ्रेन्ट बडी पार्ट्समा हाम्रो अक्सिजन पुगिरहेको हुँदैन, हामीलाई के सिन्कोप भइरहेको हुन्छ, फेन्ट भइरहेको हुन्छ हामीहरू होइन, डिफ्रेन्ट काइन्ड अफ the यहाँ पेन हुनसक्छ हामीलाई, हाम्रो यो के भन्छ इपिकार्डियम भन्नु अथवा यो छाती रिजनमा है, त्यहाँ पेन हुनसक्छ। सो यो सिम्टमहरूलाई पनि घटाउँछ, किन भन्दाखेरि यसले नर्मल रेट र रिदममा ल्याइरहेको छ। ओभरअल यही कुरा हो कि। So life saving device, obviously life saving device हो। यदि हामीले यो डिभाइस हुन्थेन भनेपछि त्यो फङ्सन घट्दा घट्दै जान्थ्यो र फाइनली हार्ट बन्द हुन्थ्यो, हार्ट बन्द भएपछि ब्लड सर्कुलेसन बन्द भयो, मान्छे इभेन्चुअली डेथ। र त्यस्तै गरी yes obviously very important point, enhance the quality of life. मान्छेको क्वालिटी अफ लाइफलाई मेन्टेन गरेको छ। जस्तो नर्मल मान्छेले जस्तै सबै कुरा गर्न सक्छ नि त मान्छेले, यदि आर्टिफिसियल पेसमेकर लगाएको छ भने। अब सर्टेन कन्डिसन सबै गर्न सक्दैन होला, हेभी वेट लिफ्टिङ यताउति सुरु सुरुमा चाहिँ सर्जरी गरेको सुरु सुरुमा गर्न सक्दैन, पछि पछि चाहिँ नर्मल हुन्छ है त। ल ओके, अब चाहिँ हामीहरूले के पढिसक्यौँ त? हार्टको बारेमा सबै पढिसक्यौँ। हार्ट भनेको चाहिँ पम्पिङ डिभाइस थियो, त्यो बारे हामीले सबै पढिसक्यौँ। अब चाहिँ हामी सबै त्योबाट निस्किने पम्प नालीहरूको बारेमा, नली भन्छ अथवा के भन्छ पाइप्सहरूको बारेमा चाहिँ पढ्छौँ है त। के के पाइप्स हार्टबाट निस्किन्छ, कता कता सप्लाई गर्छ, त्यो बारे चाहिँ पढौँ। र यो पनि लेस इम्पोर्टेन्ट चाहिँ होइन है त, बढी इम्पोर्टेन्ट चाहिँ अभियसली हार्ट हो। हार्टको इन्टरनल स्ट्रक्चर, त्यसको कन्डक्सन है, त्यसको भाल्भ्सहरूको बारेमा सोध्ने कुराहरू अभियस भइहाल्यो। तर योबाट पनि क्वेसन आएको होइन, अगाडि बढ्दै गर्दाखेरि क्वेसनहरू पनि देख्नुहुन्छ। ओके, ब्लड भेसल्सको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् त, तिनवटा फिगरबाट चिन्नुहुन्छ, आर्ट्री हो, यो भेन हो, यो भनेको चाहिँ क्यापिलरी हो है त। ल अब जाऊँ हामी ब्लड भेसल्समा के भनिरहेको छ हेर्नुहोस् त। Blood circulates in the body through close vessel. मैले अगाडि नै भनिसकेँ हाम्रो सर्कुलेसन भनेको क्लोज हो, किन भन्दाखेरि ब्लड भेसल्सबाट ब्लड सर्कुलेट भइरहेको छ र यिनीहरू सबैको आफ्नो आफ्नो साइज हुन्छ, आफै आफ्नो आफ्नो फङ्सन्सहरू हुन्छ होइन। तिनवटा किसिमको हुन्छन्, आर्ट्री, भेन र क्यापिलरिज। यसमा पनि केही भएन। र अब चाहिँ आयो इम्पोर्टेन्ट पोइन्ट्स। भेन र आर्ट्रीको कुरा गर्नु पर्दाखेरि यिनीहरूको वालमा तिनवटा लेयर हुन्छ कि, ट्युनिका एक्सटर्ना। ट्युनिका भनेको कहिले पनि लेयर हो कि, त्यो ओनियन हुन्छ नि, प्याज हो, त्यो प्याजलाई हामीले काट्नुभन्दा अगाडि बाहिरको जुन खोस्टा निकाल्छौँ नि त्यो भनेको पनि लेयर हो नि त, त्यसलाई पनि ट्युनिक भन्छ हामीले। हो त्यस्तै गरी ट्युनिका भनेको के हो त? लेयर हो क्या। ट्युनिका बाहिर छ भने ट्युनिका एक्सटर्ना, बिचमा छ भने मिडिया, भित्र छ भने इन्टर्ना है त। ल तिनवटा लेयर कसको? हाम्रो दुईवटाको, भेन र आर्ट्रीको दुवैको के हुन्छ त? तिनवटा लेयर हुन्छ। तर क्यापिलरीको सिङ्गल लेयर हुन्छ। क्यापिलरीको चाहिँ के हुन्छ त? सिङ्गल लेयर मात्रै हुन्छ है त, सिङ्गल लेयर मात्रै हुन्छ, बुझ्नुपर्ने कुरो। सो यो जान्नु कुरो म हजुरलाई एउटा के भन्छ हार्ट र ब्लड भेसल्सको एउटा ओभरभ्यू दिन चाहन्छु है त। ल हेर्नुहोस्, यो भनेको चाहिँ हाम्रो के हो? हार्ट हो है त। यो भनेको चाहिँ मुटु हो। अब मुटुबाट के हुन्छ त? फाइनली ब्लड निस्किरहेको छ, केबाट? आओर्टाको थ्रु निस्किरहेको छ है त। आओर्टा भनेको सबभन्दा ठुलो आर्टरी हो है त, हाम्रो बडीको सबैभन्दा ठुलो आर्टरी is aorta. र आओर्टा पछि अब के हुन्छ, यसको ब्रेकडाउन भएर के यसको सानो पार्ट के भयो त? आर्टरी भयो। आर्टरी सानो टुक्रेर के हुन्छ त? आर्ट्रियोल बन्यो, आर्टेरियोल बन्यो। हो यो आर्ट्रियोल भनेको फर्दर अब केमा के हुन्छ त? ओपन हुन्छ त, क्यापिलरीमा ओपन हुन्छ। फेरि क्यापिलरीबाट भेनस सिस्टम स्टार्ट भयो, के स्टार्ट भयो त? भेन्युल स्टार्ट भयो। भेन्युल स्टार्ट भइसकेपछि हाम्रो के स्टार्ट भयो त? भेन स्टार्ट भयो।
भेन फाइनली केमा कन्भर्ट भयो? ठुलो भयो। सबभन्दा ठुलो भेन भनेको चाहिँ हाम्रो भेनाकाभाहरू हो। सुपेरियर र इन्फेरियर छ नि, हो त्यो मध्ये पनि inferior vena cava is largest one. So यो कुरा चाहिँ बुझ्नु पर्यो, एउटा ओरिएन्टेसन हार्टदेखि कस्तो कस्तो हुँदै जान्छ। हार्ट, त्यो पछि सबभन्दा ठुलो एओर्टा, त्यो पछि artery, arteriole, capillary, venule, vein, vena cava. यो चाहिँ हाम्रो के थियो त? बेसिक ओभरभ्यू थियो है त। ल अब जाऊँ हामी कता? आर्टरी र भेनको बारेमा है त। आर्टरी र भेनको बारेमा चाहिँ बुझौँ है। सो फिगरबाट हेर्नुहोस्, हामीले एक्चुअली तिमीहरूलाई योबाट सोध्यो भने चाहिँ डिफ्रेन्स बिट्विन सोध्छ है त। के सोध्छ? Difference between. Okay, यो फिगरबाटै हेर्नुहोस् त, ल्युमेन कसको ठुलो छ? यो भनेको चाहिँ भेन हो हाम्रो, यो भनेको चाहिँ आर्टरी है त। This one is artery and this one is vein. भनेपछि कसको ल्युमेन ठुलो छ? यो ल्युमेन जुन छ, बिचको प्वाल छ, यो कसको ठुलो छ भन्नुहोस् त? आर्टरीको ठुलो छ कि, आर्टरीको ठुलो छ कि हाम्रो भेनको ठुलो छ? आर्टरीको ठुलो छ कि भेनको ठुलो छ? हेर्नुहोस् त, ल्युमेन भनेको अभियसली भेनको ठुलो छ है त। ल बुझ्नुहोस्, अब मैले लेखिदिउँ कि नै। ल्युमेनको कुरा गर्दाखेरि हाम्रो भेनको चाहिँ ठुलो हुन्छ then कसको? आर्टरी है त। आर्टरी भन्दा भेनको ल्युमेन ठुलो छ है। अब सेकेन्ड पोइन्ट के बुझौँ भन्दाखेरि यो मसलको लेयर बिचको ट्युनिका इन्टिमा दुवैको सेम हुन्छ। ट्युनिका इन्टिमा केले बनेको हुन्छ? इन्डोथेलियमले। सिम्पल स्क्वामस इपिथेलियम हामीले पढिसकेको छौँ पहिले पनि। ब्लड भेसल सबभन्दा भित्रको लेयरलाई इन्डोथेलियम भन्छौँ। त्यो इन्डोथेलियम भनेको केही होइन, सिम्पल स्क्वामस इपिथेलियमकै अर्को नाम हो कि इन्डोथेलियम भनेको। सो सब भित्रको लेयर जुन छ नि यो इन्डोथेलियम, यो इन्डोथेलियम जो छ दुवैको सेम हुन्छ। यो ट्युनिका इन्टर्ना जो भन्यौँ हामीले तिनवटा लेयर हुन्छ, ट्युनिका इन्टिमा, मिडिया र एक्सटर्ना। हो त्यो ट्युनिका इन्टिमामा मेन भनेको हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि भित्रको जुन लाइनिङ छ त्यो लाइनिङ भनेको चाहिँ सिम्पल स्क्वामस, सिम्पल स्क्वामसको चाहिँ सबैभन्दा के भन्छ, सबैभन्दा भित्रको लेयर भनेको एन्डोथेलियम हो, त्यो भनेको चाहिँ लाइनिङ गर्छ। ठिक छ, म बिच बिचमा हजुरको मेसेज हेर्छु, त्यो हेर्दाखेरि अलिक डाइभर्ट हुन्छ कि के भनिरहेको छ भनेर। ल हामीले कहाँ पुग्यौँ? भित्रको लेयर भनेको दुवैको सेम भयो है त ट्युनिका इन्टिमा। अब जाउँ ट्युनिका मिडियामा। आफै इमेजिन गर्नुहोस्, आर्ट्रीमा बढी मोटो वाल हुनु पर्यो कि भेनमा मोटो वाल हुनु पर्यो? किन भन्दाखेरि आर्ट्रीको भन्ने बित्तिकै हाम्रो कसको याद आउनु पर्यो? एओर्टाको याद आउनु पर्यो। त्यो एओर्टा भनेको चाहिँ पुरै त्यत्रो प्रेसर भेन्ट्रिकललाई त्यति जोरले पठाएको ब्लडलाई के गरिरहेको छ त? बाहिर पठाएको छ। भनेपछि त्यसको वालमा त एकदमै जोरको प्रेसर लाग्ने भयो नि त। त्यसको प्रेसरलाई विथ स्ट्यान्ड गर्नको लागि, खप्नको लागि चाहिँ एकदमै त्यसको वाल कस्तो हुनु पर्यो त? मोटो हुनु पर्यो। भनेपछि आर्ट्रीको वाल चाहिँ के हुनु पर्यो त? थिक हुनु पर्यो। वाल ट्युनिका मिडिया, ट्युनिका मिडिया भनेको चाहिँ हाम्रो के हुन्छ त? ट्युनिका मिडिया भनेको कसको थिक हुन्छ त? कसको थिक हुन्छ भन्नुहोस् त? कसको थिक हुन्छ? आर्ट्रीको थिक हुन्छ है त। आर्ट्रीको थिक हुन्छ then भेनको। ट्युनिका मिडियाको लेयर हेर्नुहोस् त, यसको भनेको यत्रो मोटो लेयर छ तर यसको भनेको यति मात्र छ। भनेपछि ठिक छ, हरेक कुराको लजिक छ क्या, हरेक कुराको लजिक छ। किन थिक हुनु पर्यो? किन भन्दाखेरि त्यो ब्लड प्रेसरले विथ स्ट्यान्ड गर्नको लागि। हेर्नुहोस् त मैले के भने यो फिगरमा मैले के भने, हार्टदेखि झ्याप्पै कहाँ आइरहेको छ त ब्लड प्रेसर? हाई प्रेसरमा अओर्टामा आइरहेको छ, आर्ट्रीहरूमा हो। यो पार्टमा त ब्लड जोरले आउने भयो नि त उत्तेर। भनेपछि त्यो प्रेसरलाई विथ स्ट्यान्ड गर्नको लागि मोटो ट्युनिका मिडिया हुनु पर्यो, मसल स्ट्रङ हुनु पर्यो। तर फाइनली त्यो प्रेसर घट्दा घट्दै क्यापिलरी आइसक्यो, क्यापिलरी भेन्युल योहरूमा त एकदमै कम हुन्छ प्रेसर, त्यही भएको कारणले यिनीहरूको ट्युनिका मिडिया भनेको चाहिँ थिन हुन्छ है त। ल दुईवटा डिफ्रेन्स बिट्विन पढिसक्यौँ, अब अन्य डिफ्रेन्स बिट्विन योबाट पढौँ है त, यो टेबलबाट। ल फर्स्ट पोइन्ट के छ? आर्ट्री भनेको चाहिँ डिस्ट्रिब्युटिङ भेसल। किन भन्दाखेरि हार्टबाट निस्किरहेको छ नि त, भनेपछि सबैलाई सप्लाई गरिरहेको छ, त्यही भएको कारणले यो डिस्ट्रिब्युटिङ भेसल भयो। तर भेन भनेको चाहिँ के हो त? सबैबाट कलेक्ट गरिरहेको छ, सबैबाट आफूतिर लिइरहेको छ भने चाहिँ यो के भयो त? कलेक्टिङ भेसल्स भयो, कलेक्टिङ भेसल्स भयो है त। भेनले के गरिरहेको छ हेर्नुहोस्, भेनले भनेको सबै यो तल बडीको पार्टबाट फाइनली कलेक्ट गरेर हार्टमा ल्याउने हो, तर हार्टबाट चाहिँ लाने भनेको चाहिँ आर्ट्रीहरूले हो। ल त्यो भएको कारणले चाहिँ artery is distributing vessel, vein is collecting vessel, heart is के अरे भेन is collecting vessel. अब अर्को पोइन्ट हेर्नुहोस्, आर्ट्री भनेको चाहिँ आर्ट्रीमा जुन ब्लड बग्छ, अब यो पनि इम्पोर्टेन्ट पोइन्ट छ। यो हार्टबाट जुन ब्लड निस्किन्छ त्यो भनेको अक्सिजनेटेड हुन्छ कि डिअक्सिजनेटेड भन्नुहोस् त मलाई? अभियसली अक्सिजनेटेड हुन्छ नि त होइन। हार्टबाट भनेको चाहिँ एओर्टामा जुन निस्किन्छ त्यो भनेको चाहिँ अक्सिजनेटेड ब्लड हुन्छ, किन भन्दाखेरि बडीभरि अक्सिजनेटेड ब्लड पठाउनु पऱ्यो नि त हो। आर्ट्रीहरूमा चाहिँ अक्सिजनेटेड ब्लड फ्लो हुन्छ, भेनहरूमा चाहिँ अब हेर्नुहोस् त फाइनली क्यापिलरीमा पुग्यो, यहाँ ग्यासियस डिफ्युजन भयो। अब यहाँ के भइदियो त? क्यापिलरीबाट अक्सिजन चाहिँ टिस्युलाई दियो र कार्बन डाइअक्साइड क्यापिलरीमा गयो, फाइनली डिअक्सिजनेटेड ब्लड क्यारी गरेर हार्टमा पुग्यो। भनेपछि भेन्सहरूले डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ, आर्ट्रीले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्छ। अब हेर्नुहोस्, यदि अक्सिजन भएको ब्लड छ भने यो आर्ट्रीभित्र अक्सिजनेटेड भएको, यो अक्सिजनेटेड ब्लड छ, त्यो ब्लडमा अक्सिजन मिसिरहेको छ भने त्यसको कलर एक्चुली यो पिङ्क भन्दा पनि ब्राइट रेड हुन्छ के। कस्तो बाहिरबाट हेर्दाखेरि कस्तो देख्छौँ भन्दाखेरि हामीले यो आर्ट्रीलाई ब्राइट रेड देख्छौँ। ब्राइट रेड भनेको इट्टा जस्तो के, इट्टा ब्रिक जस्तो कलरको देख्छौँ हामीले है। तर त्यही भेनमा हाम्रो के छ त? डिअक्सिजनेटेड ब्लड छ। भनेपछि त्यो अक्सिजन एकदमै कम छ त्यो भेनमा, भनेपछि त्यो ब्लडमा, भनेपछि त्यो भेन जसले डिअक्सिजनेटेड ब्लड क्यारी गरिरहेको छ हेर्दाखेरि कस्तो देखिन्छ त?
डार्क रेड, रेड चिल्ली हुन्छ नि त, हो रेड चिल्ली जस्तो देखिन्छ। तर एक्चुअली हेर्दाखेरि हामीले नर्मली कस्तो देख्छौँ त, ब्लुइस ब्लुइस देख्छौँ नि। किन भन्दाखेरि त्यसले एपिरियन्स कस्तोको दियो, ब्लुइसको दिन्छ। तर ब्लडको कुरा गर्दैछु है मैले, ब्लडको कुरा गर्दैछु। त्यो डार्क रेड के हो त? ब्लड हो है। के हो? ब्लड हो। हाम्रो ब्लड भनेको चाहिँ के हुन्छ? डार्क रेडिस हुन्छ, डार्क रेडिस हुन्छ। तर एक्चुअली हामीले भेनमा आफ्नै हातको भेनहरू हेर्दा पनि कस्तो देख्छौँ त? अलिअलि निलो निलै जस्तो देख्छौँ है त, हामीले ब्लुस देख्छौँ। किताबमा बनाएको जस्तो त्यो एकदमै रातो र एकदमै निलो चाहिँ हुँदैन। यो कन्सेप्ट चाहिँ बुझ्नुहोस् हजुरहरूले। त्यहाँ अक्सिजन भएको हुनाले चाहिँ ब्लड त्यहाँको डिप के अरे ब्राइट रेड हुन्छ, भेनमा चाहिँ डार्क रेड हुन्छ है त। यो बुझ्न पर्यो। ल अब त्यो पछि भनेको ओके, ल त्यो पछि भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि डिप लोकेसन। अब आर्टरी भनेको जहिले पनि हाम्रो बडीमा के हुन्छ, डिपली लोकेटेड हुन्छ। हाम्रो सुपरफिसियली हामीले भनेको जुन देखिरहेको हुन्छ हातमा यताउति, त्यो भनेको चाहिँ हाम्रो के त भेन्सहरू देखिने हो कि के देखिने हो त? भेन्स देखिन्छ। तर आर्टरी भनेको चाहिँ एकदमै हाम्रो के हुन्छ त, भित्र लोकेटेड हुन्छ, except radial artery. Radial artery चाहिँ यतै देखिन्छ, त्यो चाहिँदैन तिमीहरूलाई होइन, यो चाहिँदैन। चाहिने कुरा भनेको चाहिँ के भन्दाखेरि कता कता मेनली कता कता लोकेट हुन्छ। अब यसको पनि लजिक छ कि एक्चुअली मैले के भने आर्टरीमा भनेको के हुन्छ त, ब्लड एकदमै जोरले आइरहेको छ छैन, प्रेसर बढी छ छैन, छ। यदि त्यत्रो जोरले आइरहेको प्रेसर होइन, त्यो यति बढी प्रेसर भएको ब्लड भेसलहरू यदि सुपरफिसियली हुन्थ्यो भने, बाइचान्स केही कुराले गर्दा काटिहाल्थ्यो भने ब्लड यति चाँडो बाहिर निस्किन्थ्यो, यति चाँडो बग्थ्यो कि मान्छेको डेथ हुन सक्थ्यो कि हाइपोभोलेमिक सकमा गएर। हो त्यही भएको कारणले के हुन्छ भन्दाखेरि त्यो प्रोटेक्टिभ मेकानिजमको लागि आर्टरीभित्र हुन्छ, भेन्स भनेको बाहिर हुन्छ। भेन्समा त एकदमै कम प्रेसरमा अलिकति काट्यो भने अलिकति ब्लड आउँछ एकछिनको लागि, त्यो पछि भनेको आफै के हुन्छ त हिमोस्टेसिस भन्नाले ब्लिडिङ कन्ट्रोल भइहाल्छ, ब्लिडिङ कन्ट्रोल भइहाल्छ। तर आर्टरीमा त्यस्तो हुँदैन, हाई प्रेसरमा आएको हुनाले ब्लड आएको आइ आएको आइ गरेर प्लेटलेटको प्लग बन्न दिँदैन, त्यही कारणले ब्लिडिङ कन्ट्रोल हुँदैन, भनेपछि मान्छे सकमा गएर डेथ हुन सक्छ। हो त्यो भएको कारणले चाहिँ हाम्रो यो डिपली लोकेटेड हुन्छ, यो भनेको चाहिँ सुपरफिसियल लोकेटेड हुन्छ। अब यो त मैले भनिसकेँ, आर्टरीमा हाई प्रेसरमा हुन्छ ब्लड र भेनमा चाहिँ लो प्रेसरमा हुन्छ। यो पनि भनिसकेँ मैले। Artery, wall of the artery, आर्टरीको wall भनेको एकदमै के छ त, स्ट्रङ छ, किनकि ट्युनिका मिडिया एकदमै मोटो छ, थिक पनि त्यही भएको कारणले इलास्टिक हुन्छ। अर्को कुरा मसल्स भनेको जहिले पनि इलास्टिसिटी दिन्छ, हार्ट मसलै मसलले बनेको हुन्छ, त्यही भएको कारणले कन्ट्र्याक्ट रिल्याक्स कन्ट्र्याक्ट रिल्याक्स यति बढी इलास्टिसिटी छ नि त यसमा। हो यसमा पनि ट्युनिका मिडियामा एकदमै मसल छ, त्यसो कारणले यो पनि इलास्टिक भयो। तर यता कुरा गर्नुहुन्छ भने ठ्याक्कै यसको अपोजिट विक छ, थिन छ र नन इलास्टिक छ। ओके, कम्पेरिटिभली लेस भएको हुनाले। अब अर्को कुरा के छ, यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट मैले अघि पढाउँदा पढाएको थिएँ, सबै आर्टरीहरूले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गरिरहेको हुन्थ्यो एक्सेप्ट पल्मोनरी आर्टरी है। पल्मोनरी आर्टरीले हाम्रो हार्टले सम्झिनुहोस् त, राइट भेन्ट्रिकलबाट डिअक्सिजनेटेड ब्लड क्यारी गरेर लङमा लगेको थियो, भनेपछि त्यो मात्रै एउटा यस्तो आर्टरी हो, त्यो मात्रै एउटा दुर्भाग्य के भन्छ, दुर्भाग्यवश भन्छ के भन्छ यार, नेपाली नै आउँदैन मलाई त, भन्नाले भाग्य फुटेको भन्छ के भन्छ है, त्यस्तै त्यस्तै क्या। सबैले अक्सिजनेटेड क्यारी गर्दाखेरि आफूले चाहिँ डिअक्सिजनेटेड ब्लड क्यारी गर्नु परेको छ पल्मोनरी आर्टरीले। त्यस्तै गरी हाम्रो यता के छ, सबै भेनले चाहिँ डिअक्सिजनेटेड ब्लड क्यारी गरेर आएको थियो, तर एउटा भेन पल्मोनरी भेन जसले चाहिँ लङ्सबाट फाइनली लेफ्ट एट्रियममा अक्सिजनेटेड ब्लड ल्याउँथ्यो, त्यो भनेको चाहिँ के हो त, त्यो भनेको चाहिँ के भयो त, यसले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्यो। यो चाहिँ लकी रहेछ, सबैले डिअक्सिजनेटेड क्यारी गर्दाखेरि आफूले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्न पायो कसले, पल्मोनरी भेनले। र फाइनल पोइन्ट के छ, इन्टरनल भाल्भ्स are absent र यता भाल्भ चाहिँ प्रेजेन्ट हुन्छ। ल ओके, हेर्नुहोस्, आर्टरीमा चाहिँ भाल्भ्स हुँदैन र भेनमा चाहिँ भाल्भ्स हुन्छ, यसलाई म बुझाउँछु। आर्टरीको काम के हो हेर्नुहोस् त, आर्टरीको काम के हो, हार्टबाट यो सबै आर्टरीमा के भइरहेको, ब्लड गइरहेको छ एकदमै फोर्सफुली, भनेपछि यो भनेको चाहिँ ओभरअल त्यो हार्टले दिएको प्रेसरले गर्दाखेरि नै हार्टबाट यहाँ ब्रेन्समा पनि पुग्छ, खुट्टासम्म पनि त अभियसली ग्राभिटीले गर्दा तल जाने नै भइहाल्यो। तर अब हेर्नुहोस् त, यो प्रेसर घट्दा घट्दै घट्दा घट्दै गयो, अब यहाँ पुग्यो क्यापिलरी पछि यहाँ त एकदमै कम प्रेसर हुन्छ। ल मेरो माने यो मेरो खुट्टालाई इमेजिन गर्नुहोस्, यो मेरो खुट्टा हो है त, खुट्टा हो। अब यो खुट्टा छ, खुट्टाबाट त अब मेरो फाइनली ब्लड कहाँ आउनु पर्यो त, हार्टसम्म आउनु पऱ्यो कि परेन, पर्यो। अब यहाँ जुन भेनहरू छ, यहाँको भेनहरू अब यो बिचरा कसरी ब्लड माथि तानियोस् त नि, ब्लड त अझै तल गइहाल्छ नि त। हो त्यो भएको कारणले के भनिन्छ भन्दा म यसलाई जुम गराएर हेर्छु, यो भनेको चाहिँ भेन हो है त, ल एउटा कुनै भेन हो। अब बिस्तारै ब्लड माथि जान खोजिरहेको छ, यो त तल आइहाल्छ नि, मेरो खुट्टादेखि हार्टसम्म कसरी एकैचोटि माथि जाओस्। हो त्यसको लागि चाहिँ बिच बिचमा ढोका हुन्छ नि, यस्तो यस्तो ढोका हुन्छन्। के भइदिन्छ भन्दाखेरि यहाँदेखि ब्लड अलिकति माथि जाँदाखेरि यो बन्द भइदिन्छ है। अब ब्लड यहाँदेखि एक्युमुलेट हुन्छ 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 हुन्छ, यो ब्लडको लेभल बढ्यो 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 यहाँ पुग्यो होइन, यहाँ अर्को भाल्भ छ, अब यहाँ पुग्दाखेरि यो बन्द भइदियो, अनि त्यसपछि माथि पुग्यो, अब यहाँ माथि जाँदा जाँदाखेरि अब यो बन्द भइदियो। भन्नाले के गरिदियो त, युनिडाइरेक्सनल फ्लोलाई मेन्टेन गरिरहेको छ। यहाँ प्रेसर कम छ, अभियसली प्रेसर कम छ, तर हामीले पुगाउनु पर्ने हार्टमा हो। हो त्यो भएको कारणले चाहिँ के चाहियो त, यहाँ भाल्भ चाहियो ताकि कलेक्ट होस्, माथिको भाल्भमा पुगोस्, त्यो क्लोज होस्, अझै माथि जाओस् अर्को भाल्भ क्लोज होस्, गर्दा गर्दा बिस्तारै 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 हाम्रो कहाँ पुगाओस् त, हार्टमा पुगाओस्। त्यो हो क्या कन्सेप्ट। यो पनि बुझियो है त, यो पनि बुझियो। ल अब चाहिँ हामी जाऊँ क्यापिलरिजमा। थर्ड भनेको चाहिँ हाम्रो के थियो, क्यापिलरिजहरू थियो है त, क्यापिलरिजहरू थियो।
क्यापिलरीमा हामीले के पढ्यौँ? एउटा मात्रै मेम्ब्रेन हुन्छ भनेर पढ्यौँ है त। एउटा मात्रै भित्र लेयर हुन्छ, त्यो लेयर कुन हो त? ट्युनिका इन्टिमा। भित्रको लेयर मात्रै हुन्छ, यसको कुन हुन्छ त? ट्युनिका इन्टिमा लेयर हुन्छ। यो फिगर सम्झिनुहोस् है त। यो क्यापिलरी हो भने यसको भनेको एउटा मात्रै लेयर हुन्छ। यो वाला सिम्पल स्क्वामसको एपिथेलियम सम्झिनुहोस्, इन्डोथेलियम सम्झिनुहोस्, ठिक छ, यो सम्झिनुहोस्। This one is capillary. यसको बाहिर ट्युनिका मिडिया एक्सटर्ना केही छैन, सिम्पली यो के हो? क्यापिलरी हो। क्यापिलरी के हुन्छ त? थिन वाल हुन्छ, अभियसली एउटा मात्रै भयो भने थिन भइहाल्यो। Made of single layer of the epithelial cell. यो भनेको के हो त? सरी, एन्डोथेलियल सेल्स भनेको सिम्पल स्क्वामस जुन लाइनिङ छ त्यसैले हामीले के भन्छौँ? एन्डोथेलियम भन्छौँ है त। ल, त्यसपछि भनेको यसको ल्युमेन एराउन्ड 7 to 10 micrometer छ, यस्तो याद गरेर राख्नु पर्दैन है। So they form a fine branching blood vessels that form network between the arteriole and venule. हेर्नुहोस्, आर्ट्रियल र भेन्युलको बिचमा जुन नेटवर्क बनाइरहेको थियो त्यो भनेको के थियो त? आर्ट्रियल र भेन्युलको बिचमा, that is capillary है त, that is capillary. र फिगरबाट हेर्नुहुन्छ भने यो आर्ट्री र भेनको बिचमा जुन च्यानल बनाइरहेको छ त्यो भनेको चाहिँ क्यापिलरी हो। वाल हेर्नुहोस् त, यसो कति मोटो छ, यसो कति मोटो छ, यसो चाहिँ कति पातलो छ। ल, हामीले धेरै कुरा पढिसक्यौँ है त, धेरै कम्प्लेक्स कम्प्लेक्स कुराहरू पढेर अहिलेको पढ्दाखेरि चाहिँ इजी लागिरहेको होला, किन भन्दाखेरि यो त हजुरले पहिले पनि पढ्नु भएको होला आफ्नो बेसिक्समा पनि होइन। अब हेर्नुहोस्, एक्चुली यो आर्ट्रीहरू सबै अहिले मैले हेर्दाखेरि यो ट्रेन्डमा सोधिरहेको छैन है हजुरहरूलाई। मेनली भनेको हार्टतिरै फोकस हुन्छ। जस्तो अहिले भनेको एउटा त्यसको ब्रान्चहरू लेख्नुहोस् अथवा सुपिरियर भेनाकाभा कसरी बन्छ, हाम्रो भेनस सिस्टमलाई एक्सप्लेन गर्नुहोस्, आर्ट्रियल सिस्टमलाई एक्सप्लेन गर्नुहोस्। रेयरली अहिलेसम्म खासै सोधेको देखिदिनँ म होइन, त्यो कारणले त्यसमा धेरै टाइम पास नगर्नुहोस् है। तर यो चाहिँ जान्नुहोस्, एउटा यो जान्नुहोस्, अर्को हेपाटिक पोर्टल सिस्टम बुझ्नुहोस्, किन भन्दाखेरि त्यो दुईवटा चाहिँ सोधिरहेको छ है त। ल, यो इजी छ, एकदमै सजिलो छ, हेर्नुहोस् है त कसरी सजिलो छ हामी एक्सप्लेन गर्छौँ। Arch of aorta and its branches भन्नुपर्ने छ। भनेपछि हेर्नुहोस् त, हाम्रो हार्टबाट के हुन्छ निस्किन्छ हाम्रो के त? ल मानौँ यो भनेको हार्ट है त, यो मैले के बनाएँ? एउटा हार्ट बनाएँ। हार्टको लेफ्ट भेन्ट्रिकलबाट हाम्रो के निस्किन्थ्यो? एउटा निस्किन्थ्यो यसरी, ठिक छ। मैले यो बनाउन आँटेको है त, यसरी निस्के यो एउटा निस्किरहेको हुन्छ। मैले यो फिगर बनाउन आँटेको, यसलाई ध्यान दिनुहोस्, यसलाई ध्यान दिएर अब यसलाई म मेटाउँछु है त, जुम गरेर बनाउने हो। सो यो चाहिँ ओरिएन्टेसन हो भन्न खोजेको मैले। ल, अब चाहिँ हामीले के बनाउने हो? एउटा बनाउने है त। ल, मैले के बनाएँ? यस्तो बनाएँ त। सो निस्केको बनाएँ के चाहिँ हाम्रो एउटा सुरुमा भनेको यो एसेन्ड गरिरहेको छ, लेफ्ट भेन्ट्रिकलबाट निस्किसकेपछि एसेन्ड गरिरहेको छ भने यो पार्टको नाम के भयो त हाम्रो? एसेन्डिङ एओर्टा। के? एसेन्डिङ एओर्टा। अब यो पार्ट भनेको के हो त? घुमिरहेको छ नि त, एउटा आर्च बनाइरहेको छ हो, त्यो भएको कारणले यो भनेको चाहिँ के हो त? आर्च अफ एओर्टा। र यो पार्ट जुन छ तल डिसेन्ड भइरहेको छ हो, यो भनेको चाहिँ के हो त? डिसेन्डिङ एओर्टा हो है त। डिसेन्डिङ एओर्टा म लेख्दिनँ है, टाइम अलिक कम छ, तिमीहरूले सुन्ने है त। ल ओके, ल हेर्नुहोस्, यो भनेको चाहिँ एसेन्डिङ एओर्टा, यो घुमेको आर्च भनेको चाहिँ हाम्रो के हो त? आर्च अफ एओर्टा, यो भनेको चाहिँ डिसेन्डिङ एओर्टा। यो फिगरमा हेर्न सक्नुहुन्छ एसेन्डिङ एओर्टा, आर्च अफ एओर्टा र डिसेन्डिङ एओर्टा है त। ल, अब एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि सोध्छ, which is the first branch of aorta, एओर्टाको सबैभन्दा पहिलो ब्रान्च के हो भनेर सोध्यो भने चाहिँ हजुरले के भन्ने भन्दाखेरि कोरोनरी आर्टरी। हेर्नुहोस् त, एसेन्डिङ हुने बित्तिकै कुन निकालिदिइरहेको छ त? कोरोनरी आर्टरी निकालिदिइरहेको छ। कोरोनरी आर्टरी भनेको के हो त? कोरोनरी आर्टरी भनेको के हो भन्नुहोस् त मलाई? हार्टले आफैले सप्लाई गर्ने, म अघिदेखि भन्दै थिएँ नि, हार्टको आफ्नै डिअक्सिजनेटेड ब्लड कसले क्यारी गरिरहेको थियो? कोरोनरी साइनसले क्यारी गरिरहेको थियो। हो, त्यस्तै गरी कोरोनरी आर्टरीले चाहिँ हार्टलाई सप्लाई गर्छ कि हार्टलाई सप्लाई गर्छ। कोरोनरी साइनसले चाहिँ त्यहाँको डिअक्सिजनेटेड ब्लड क्यारी गरिरहेको थियो राइट एट्रियममा, तर यो कोरोनरी आर्टरी जो छ नि, यो कोरोनरी आर्टरीले चाहिँ हार्टलाई अक्सिजनेटेड ब्लड सप्लाई गर्छ। यो अक्सिजनेटेड ब्लड जान्छ, त्यहाँको अक्सिजन निस्किन्छ, कार्बन डाइअक्साइड गयो, डिअक्सिजनेटेड बन्यो, त्यो डिअक्सिजनेटेड ब्लड फाइनली राइट एट्रियममा गयो। ल, यो बुझ्यो होला है त, जो सुरुदेखि हामीसँग जोडेको छ त्यसले मजाले बुझ्यो होला यो। ल, राइट कोरोनरी आर्टरी र लेफ्ट कोरोनरी आर्टरी हुन्छ, दुईवटा राइट र लेफ्टतिर। भनेपछि which is the first branch of aorta सोध्यो भने चाहिँ के भन्नु पर्यो? Coronary artery. तर क्वेसन फरक बनाइदियो, which is the first branch of arch of aorta भनेपछि फरक हुने भयो। अब आर्चको फर्स्ट ब्रान्च कुन हो भने चाहिँ यो हुने भयो नि त, किन भन्दाखेरि यो त आर्च होइन नि त, यो भनेको एसेन्डिङ पार्ट हो। So simply which is the first branch of aorta भनेपछि के भन्नुहुन्छ त हजुरहरूले भन्नुहोस् त मलाई? Which is the first branch of aorta भन्यो भने के भन्नुहुन्छ? ल रिप्लाई गर्नुहोस् मलाई, which is the first branch of aorta भन्यो भने के भन्नुहुन्छ? अब जाऊँ हामी माथि आर्चमा जाऊँ। आर्च भनेको यो घुमेको पार्ट है त। सो यहाँ भनेको हेर्नुहोस् त, सुरुमा भनेको ब्राकियोसेफालिक आर्टरी, ब्राकियोसेफालिक आर्टरी निस्क्यो, यो भनेको चाहिँ ब्राकियोसेफालिक आर्टरी हो। त्यो पछि भनेको चाहिँ कमन क्यारोटिड आर्टरी निस्किरहेको छ, त्यो पछि सबक्लेभियन आर्टरी निस्किरहेको छ है त। लेफ्टको दुवै दुवै लेफ्टतिर भएको हुनाले के भयो त? लेफ्ट लेफ्ट नाम दिने। र ब्राकियोसेफालिक आर्टरी पनि केही होइन, यो आयो त्यो चाहिँ फर्दर ब्रेकडाउन भएर यही कुराहरू दिन्छ कि यही कुरा। हेर्नुहोस् त, यो लेफ्ट सबक्लेभियन थियो, यो चाहिँ राइट सबक्लेभियन हेर्नुहोस्। अनि पछि यो भनेको लेफ्ट कमन क्यारोटिड थियो, यो राइट कमन क्यारोटिड। कति सजिलो छ। अब यो यति सजिलो बुझेर इक्जाममा सोधिहाल्यो भने लेखिदिने नि, यति पढ्न त केही गाह्रो छैन। सो यति चाहिँ बुझिराख्नुहोस्, तलको को कोलाई सप्लाई गरेर छोडिदिनुहोस्, यति चाहिँ बुझ्नुहोस् है त। हेर्नुहोस्, यो भनेको चाहिँ हाम्रो एउटा स्टार्ट भयो एसेन्डिङ पार्ट आर्च, अनि पछि डिसेन्डिङ पार्ट भयो। अनि एसेन्डिङ पार्ट फर्स्ट ब्रान्च भनेको चाहिँ हाम्रो के हो त? फर्स्ट ब्रान्च भनेको चाहिँ के हो त हाम्रो?
Okay, right and left coronary artery, ठिक छ, कोरोनरी आर्टरी हो। ओके, अब त्यसपछि आर्चमा गयौँ हामी। आर्चको चाहिँ which the first branch of arch of aorta भनेपछि के भन्नु पर्यो त? Brachiocephalic artery, brachiocephalic artery. Second branch is common carotid artery, left common carotid artery. Third is left subclavian artery. अब हेर्नुहोस्, त्यो ब्राकियोसेफालिक पनि ब्रान्च भएर सेम कुरा दिन्छ यहाँको जस्तै, तर राइटतिरको। यताकोले लेफ्ट सबक्लेभियन दियो भने उताकोले राइट सबक्लेभियन, यताकोले लेफ्ट कमन क्यारोटिड, यताकोले राइट कमन क्यारोटिड दियो है। सजिलो छ। अब यसलाई सजिलै सम्झिनुको लागि एउटा निमोनिक्स सम्झिँदा भयो है त, एउटा निमोनिक्स सम्झिँदा भयो। के सम्झिने? ब्लडी सिएस भनेर सम्झिँदा भयो है त, ब्लडी सिएस सम्झिँदा भयो। ब्लडी भन्ने बित्तिकै बीबाट के सम्झिने? ब्राकियोसेफालिक सम्झिने, ब्राकियोसेफालिक आर्टरी सम्झिने। अनि सीबाट चाहिँ हाम्रो के त? कमन क्यारोटिड, अनि एसबाट चाहिँ हाम्रो सबक्लेभियन आर्टरी। सो तिनवटा ब्रान्च के हो भनेर सम्झिनको लागि ब्लडी सिएस सम्झिने है त, ब्लडी सिएस सम्झिने। सो ब्लडी बीबाट ब्राकियोसेफालिक आर्टरी, सी मिन्स हाम्रो कमन क्यारोटिड आर्टरी र एसबाट भनेको चाहिँ सबक्लेभियन आर्टरी है त। ल, लेफ्ट लेफ्ट राइट राइट आफूले लेख्ने सकिन्छ। ब्रान्च अफ the artery यो चाहिँदैन, सबैको लागि ब्रान्चहरू चाहिने। एउटा त हेर्नुहोस् है त, अहिलेको भनेको फोकस हार्टमा बढी हुन्छ, सो यो पार्टमा एकदमै कम हुन्छ। र अब यो क्लास भनेको एक्चुअली रिभिजन क्लास हो नि त, हजुरहरूको पुरै एकदम फुल फ्लेक्स क्लास भएको भए म सबैले मजाले एक्सप्लेन गरिदिन्थेँ। यहाँ भनेको टाइम बाउन्ड हुन्छ, मैले दुईवटा क्लासमा भ्याउनु पर्ने हुन्छ, त्यही कारणले मैले चाहिने कुरा मात्रै ल्याउँछु है। त्यही कारण यहाँसम्म चाहिँ मैले भनिदिएँ, यो चाहिँ इम्पोर्टेन्ट पार्ट थियो। अब यसको भन्दा तल अब डिसेन्डिङको फर्दर ब्रान्चेसहरू हुन्छ है, किडनीलाई दिने ब्रान्च एउटा, अनि पछि डाइफ्रामलाई दिने एउटा, सबै हाम्रो कोलोनहरूलाई दिने पार्टहरू सबै लेख्न पर्ने हुन्छ। तर त्यो चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यसलाई छोडिदिँदा हुन्छ, त्यो सोध्दैन। यो चाहिँ बुझिराख्नुहोस् है त आर्टरीको बारेमा। र भेनस सिस्टम पर्दैन हजुरले। सुपिरियर भेना काभा केले बन्नु पर्यो भन्दाखेरि त भन्न त म भनिदिइहाल्छु, सजिलो छ। इन्टेरियर जुगुलर के अरे इन्टेरियर क्यारोटिड हुन्छ, एक्स्ट्रा के अरे इन्टरनल क्यारोटिड, एक्सटर्नल क्यारोटिड हुन्छ, अनि पछि हाम्रो सबक्लेभियनहरू हुन्छ, सबक्लेभियन भेनहरू, अनि त्यस्तै गरी इन्फिरियर भेना काभा पनि म त्यो भनिदिइहाल्छु। तर त्यो भनेर काम छैन नि त। अहिले फाइनल टाइममा हजुरले त्यसलाई रिसिभ गर्न सक्नु पऱ्यो, त्यसलाई भनेको डाइजेस्ट गर्न सक्नु पऱ्यो कि मैले भनेर त म भनेर त गइदिन्छु, तर त्यसलाई डाइजेस्ट गर्न सक्नु पऱ्यो। त्यही कारणले चाहिँ हामीले सिम्पल वेमा चाहिने जति पढ्ने है त। ल, भेनस सिस्टम हामीले पढेनौँ, अब चाहिँ हामी पोर्टल सिस्टममा चाहिँ जाऊँ है त। Portal system is very important, portal system चाहिँ इम्पोर्टेन्ट छ। ल, पोर्टल सिस्टम पढौँ है त। हेपाटिक पोर्टल सिस्टम, हेपाटिक भन्ने बित्तिकै के सम्झिनुहुन्छ त? हेपाटिक भनेको के हो? लिभर हो है, लिभरसँग रिलेट भएको पोर्टल सिस्टम। क्वेसन के छ? डिफाइन हाम्रो के छ? डिफाइन पोर्टल भेन अनि describe the portal system with significance. Portal vein भनेको के हो र त्यसपछि भनेको हेपाटिक पोर्टल सिस्टमको सिग्निफिकेन्स भनेको छ। ल, पहिलो कुरा त के बुझ्नुहोस् भन्दाखेरि पोर्टल सिस्टम भनेको यस्तो सिस्टम हो जुन क्यापिलरीबाट स्टार्ट हुन्छ र फाइनली क्यापिलरीमै सकिन्छ। पोर्टल सिस्टम भनेको क्यापिलरीबाट स्टार्ट भएर क्यापिलरीमै इन्ड हुन्छ। अब यहाँको कुरा गर्दाखेरि हेपाटिक पोर्टल सिस्टमको कुरा गर्दाखेरि मैले हजुरलाई यो पढाइसकेको छ है पहिले पनि। कता पढाएको छ भन्दाखेरि एउटा डाइजेस्टिभ सिस्टम पढाएको छ ल, अथवा हाम्रो अन्य पनि पढाएको हुनसक्छ, एनिमल टिस्युमा मेबी पढाउन सकेको हुन्छ है त। ल, हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट अथवा एलिमेन्ट्री केनाल भने चाहिँ के बुझ्नुहुन्छ? माउथ, बक्कल क्याभिटी है, त्यसपछि स्टोमक, ड्युडेनम, जेजुनम, लार्ज इन्टेस्टाइनमा सबै caecum, ascending colon, descending colon, यताउति सबै है हो। त्यो सबैको जुन छ नि हो, त्यो सबै एरियाबाट सबै एरियाको ब्लड भनेको चाहिँ कलेक्ट भएर कता हुन्छ त? लिभरमा हुन्छ के। हेर्नुहोस्, अरू सबै पार्टको के भइरहेको छ? अरू सबै पार्टको ब्लड कलेक्ट भएर भेनले सिधै हार्टमा लगेको छ छैन? छ। तर जिआइटी, गेस्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट भन्नुहोस् अथवा एलिमेन्ट्री केनाल भन्नुहोस्, यो एलिमेन्ट्री केनालको सबै ब्लडहरू, एलिमेन्ट्री केनालमा मैले भनेको पार्टहरू सबै स्टोमक, ड्युडेनम यताउति सबै भयो, अनि पछि सबै भयो, अनि अर्को चाहिँ स्प्लिनहरू भयो, त्यस्तै गरी हाम्रो प्याङ्क्रियाजहरू भयो, अनि गल ब्ल्याडरहरू भयो, यो पार्टहरूबाट पनि जिआइटी त भइहाल्यो र स्प्लिन, प्याङ्क्रियाज, गल ब्ल्याडर यो पार्टहरूको पनि के हुन्छ त? ब्लडहरू फाइन सुरुमा चाहिँ लिभरमा जान्छ, सिधै हार्टमा जाँदैन कि। सुरुमा भनेको त्यहाँबाट चाहिँ ब्लड लिभरमा जान्छ अनि लिभरबाट चाहिँ फाइनली हार्टमा जान्छ। सो त्यो जिआइटीको पार्ट, जो जिआइटीको ब्लड सप्लाई र लिभरसँग कनेक्सन जो छ नि, लिभरसँग कनेक्सन जो छ त्यो भनेको चाहिँ के हो त? हेपाटिक पोर्टल सिस्टम हो। यो क्यापिलरीमा स्टार्ट हुन्छ र क्यापिलरीमै एन्ड हुन्छ, सक्यो है। यति छ, यति बुझ्न पर्यो। ल, अब यसलाई हामी फर्दर पढ्छौँ के के भनेको छ भनेर। हेर्नु, सुरुकै पोइन्ट के भनेको छ? हामीले अहिलेसम्म के पढिरहेको थियौँ? सबै त्यो भेनले के गरिरहेको थियो? सबै डिफ्रेन्ट पार्टबाट सिधै हार्टमा लगिरहेको थियो। तर this one is unique. अब के हुन्छ त हेपाटिक पोर्टल सिस्टममा? यहाँ के भइदिन्छ? एलिमेन्ट्री केनाल र अन्य पार्टहरू मैले के के भने प्याङ्क्रियाज, स्प्लेन, गल ब्लाडर, यो पार्टहरूबाट चाहिँ ब्लड भनेको सुरुमा लिभरमा जान्छ। हो, त्यो लिभरसम्म पुर्याउने सिस्टम भनेको हेपाटिक पोर्टल सिस्टम हो क्या, हेपाटिक पोर्टल भेनको थ्रु पुगाउँछ, त्यति नै हो। ल, अब त्यो पछि लिभरमा आइसकेपछि लिभरमा डिफ्रेन्ट हुन्छ कि त्यो ब्लडलाई छान्छ अनि डिफ्रेन्ट कुराहरू गर्छ, के के गर्छ म भन्छु, त्यो गर्छ। अनि त्यो गरिसकेपछि फाइनली कता पठाउँछ त? हार्टमै पठाउने हो अल्टिमेटली, तर लिभरको थ्रु गएर मात्रै हार्टमा पुग्छ। ल, लिभरको थ्रु मात्रै पुग्छ। This system covers portal system. ल, ओके, ठिक छ। अब जाऊँ हामी कता?
तलको पोइन्टमा यो पोइन्ट भनेको हेपाटिक पोर्टल सिस्टम भनेको छ। ल ठिक छ, अब चाहिँ यो डेफिनेसन पढ्नुहोस् त, यो कस्तो मिठो डेफिनेसन छ हेर्नुहोस् त। The hepatic portal system is the venous system है that returns blood from the digestive tract, spleen, pancreas र अर्को गल ब्ल्याडर पनि थप्नुहोस्, कहाँ ल्याउँछ त लिभरमा, where the raw materials in the blood are processed है before the blood return to the heart. It is a part of the blood filtration system. हेर्नुहोस् कस्तो मिठो छ। भनेपछि के त सबै कुराहरूलाई चाहिँ सुरुमा लिभरमा ल्याउँछ। अब लिभरमा हेर्नुहोस् त के कुरा आयो त, डाइजेस्टिभ सिस्टममा जुन हाम्रो के थियो ब्लड के अरे फुड मटेरियल्सहरू, ग्लुकोजहरू, अमिनो एसिडहरू, दुनियाँ कुराहरू है चाहिँ हाम्रो एब्जर्ब भएको थियो नि त ब्लडमा। हो त्यो भनेको सुरुमा कता गयो त लिभरमा गयो। अनि त्यसपछि लिभरबाट फाइनली कता जाने हो त हाम्रो, कता जाने हो हार्टमा जाने हो है। भनेपछि के भयो त फङ्सनमा छ त्यो कुराहरू। एकचोटि फिगर हेर्नुहोस्, ठ्याक्कै यो लिभरमा जानु पर्यो सबै कुराको। यो मेनली भनेको जिआइटी ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक अथवा एलिमेन्ट्री क्यानाल अनि त्योसँग रिलेटेड प्यान्क्रियाज, स्प्लिन र गल ब्ल्याडर। यत्रोचोटि भने अब त याद भएको होला है त। ल के केवटा भेन, कुन कुनवटा भेन्सहरू मिलेर चाहिँ यो हेपाटिक पोर्टल भेन बन्छ त, यो चाहिँ जान्नुहोस् है त, यो चाहिँ सोधेको छ, यो जान्नुहोस्। अब हेर मैले जे जे पार्ट भनेको त्यहाँबाट एउटा एउटा भेन लानुहोस्। गल ब्ल्याडरबाट जुन भेन आउँथ्यो त्यो भनेको चाहिँ के हो त सिस्टिक भेन हो के। गल ब्ल्याडरको काम के थियो, मैले गल ब्ल्याडर पढाएको थिएँ डाइजेस्टिभ सिस्टममा, स्टोर गर्ने and concentration of bile, storage and concentration of bile भनेको चाहिँ गल ब्ल्याडरको फङ्सन थियो। सो गल ब्ल्याडरबाट जुन भेन निस्किरहेको छ त्यो भनेको चाहिँ सिस्टिक भेन हो है त। एउटा सिस्टिक भेन पनि कन्ट्रिब्युट गर्छ हेपाटिक पोर्टल भेनमा। त्यस्तै गरी प्यान्क्रियाजबाट निस्किने is प्यान्क्रियाटिक भेन, स्टोमक रिजनबाट र इसोफेगसको माथि के अरे तलको डिस्टलबाट निस्किने is gastric van, ड्युडेनमबाट निस्किने is ड्युडेनम भेन। र अब यो दुईवटा चाहिँ भुल्दै नहुने, सुपेरियर मेजेन्ट्रिक भेन र inferior mesenteric vein. Superior mesenteric भेनले के गर्छ त म्याक्सिमम अफ the intestine र अलिकता लार्ज इन्टेस्टाइनको पार्ट है त। एक्चुअली टु बी प्रिसाइज भन्नुपर्दाखेरि प्रोक्सिमल 2/3 अफ the हाम्रो ट्रान्सभर्स कोलोनसम्म है त। बुझे पनि ठिक छ, नबुझे पनि ठिक छ। स्मल इन्टेस्टाइनदेखि त्यो ट्रान्सभर्स कोलोनको 2/3सम्म चाहिँ यो सुपेरियर मेजेन्ट्रिकले क्यारी गर्छ है त, त्यो ब्लड लान्छ। र इन्फेरियर मेजेन्ट्रीको कुरा गर्नु पर्दाखेरि के हुन्छ त ब्लड यो सबै तल अब लार्ज जुन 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 अब त्यो 2/3 अफ the transverse कोलोनसम्म क्यारी भयो, अब बाँकीको जति पनि छ नि त्यो ट्रान्सभर्स कोलोनको बाँकीको पार्ट, डिसेन्डिङ कोलोन, सिकम यताउति, सरी सिकम भन्छु, त्यो रेक्टमहरू, एनल केनालहरू सबै सिग्मोइड कोलोनहरू कुराहरू चाहिँ अब त्यहाँबाट कलेक्ट गर्ने भने चाहिँ इन्फेरियर मेजेन्ट्रिक भेनले भयो। अर्को भनेको चाहिँ स्प्लिनिक भेन छ। स्प्लिनिक भेनले चाहिँ स्प्लिनबाट र अलिकता स्टोमकको पार्टबाट क्यारी गर्छ है त। ल ल ठिक छ। यो सबै भेनहरू मैले के के भेन भने गल ब्ल्याडरबाट सिस्टिक भेन है त, यो लेख्नै पर्छ। प्यान्क्रियासबाट प्यान्क्रियाटिक भेन, ग्यास्ट्रिक भेन, यसरी लेख्नुभयो भने इम्प्रेसन एकदमै राम्रो हुन्छ कि टिचरले चाहिँ के बुझ्छ भन्दाखेरि यस स्टुडेन्टलाई मजाको कन्सेप्ट रहेछ भन्ने बुझ्छ कि यसरी मजाले लेख्यो भने। सुपेरियर मेजेन्ट्रिक भेनले मैले के भने स्मल इन्टेस्टाइनको मेजर पार्ट र लार्ज इन्टेस्टाइनको पनि अलि पार्ट, मजाले नै भन्नुपर्दाखेरि up to 2/3 of the transverse colon. बाँकीको लार्ज इन्टेस्टाइनको भनेको चाहिँ इन्फेरियर मेजेन्ट्रिक भेनले, अर्को भनेको स्प्लिनिक भेनले। ल फाइनल स्लाइड होला यो आजको हाम्रो significance of hepatic portal system. Significance of hepatic portal system. अब के के हुन्छ त हेर्नुहोस् त, के के फाइदा छ त यो हेपाटिक पोर्टल सिस्टम हुनुको फाइदा के छ? अरू ठाउँको त सिधै ब्लड कहाँ गइरहेको थियो, हाम्रो हार्टमा गइरहेको थियो। अब यो पार्टहरूको चाहिँ किन सुरुमा लिभरमा गयो र त्यो जानले चाहिँ के फाइदा भयो हामीलाई, त्यो चाहिँ बुझ्नु पर्यो है त। कन्सेप्ट भनेको त्यो हो। ल हेर्नुहोस्, जिआइटी ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकबाट जुन ब्लड भनेको हाम्रो कहाँ गयो त सिधै लिभरमा गयो नि त। के के क्यारी गरेर गयो? ग्लुकोजहरू क्यारी गर्यो, अन्य धेरै कुराहरू क्यारी गर्यो। ल एउटा इक्जाम्पल ग्लुकोजको लिउँ। ग्लुकोज क्यारी गरेर कहाँ पुगायो? लिभरमा पुगायो। अब लिभरले के गरिदिन्छ, त्यो एक्सेस ग्लुकोज जुन छ नि त्यो ग्लुकोजलाई ग्लाइकोजेनको फर्ममा कन्भर्ट गरेर आफूले स्टोर गरिदिन्छ। फाइदा भयो कि भएन? भयो। फर्स्ट पोइन्ट हेर्नुहोस्, त्यही फाइदा भयो। सेकेन्ड भनेको चाहिँ के छ, converts the highly poisonous gas. Highly poisonous gases जस्तो एमोनिया जुन छ नि हाइली पोइजनस हुन्छ, हो त्यो हाइली पोइजनस ग्यासलाई लेस पोइजनसमा, लेस पोइजनस युरियामा कन्भर्ट गरिदिन्छ कि इम्पोर्टेन्ट पोइन्ट हो। यो एमोनिया भनेको हाम्रो बडीको लागि एकदमै टक्सिक हुन्छ, त्यही कारणले लिभरले के गरिदियो, त्यो एमोनियालाई चाहिँ युरियामा कन्भर्ट गरिदियो। अब यो एमोनिया कहाँबाट आयो भन्ने लागेको होला। प्रोटिन भनेको सबभन्दा सानो पार्टिकल भनेको अमिनो एसिड हो, हो त्यसको मेटाबोलिजमबाट चाहिँ हाम्रो एमोनिया बनेको हुन्छ। त्यो एमोनिया भनेको टक्सिक हुन्छ, त्यही कारणले युरिया बनाउँछ पहिले, र युरिया भनेको फर्दर एक्सक्रिट हुन्छ है त। ल त्यसपछि ब्याक्टेरियाहरूलाई, जर्म्सहरूलाई किल गर्छ, किन भन्दाखेरि हाम्रो लिभरमा के छ, म्याक्रोफेज, नाम के हो, कप्फर सेल। सबैलाई के भन्छ त्यसलाई डिकोड गर्न सकिन्छ क्या, कन्सेप्ट हुन्छ हरेक पोइन्टमा। इम्प्युरिटिजहरूलाई यता भनेको चाहिँ के गर्छ, डिटोक्सिफाई गर्छ, किन भन्दाखेरि साइट अफ डिटोक्सिफिकेसन पनि लिभर हो। हाम्रो बडीको टेम्परेचरलाई पनि मेन्टेन गर्छ, हाम्रो बडीको ल्याबोरेटरी हो क्या लिभर भनेको। डिफ्रेन्ट केमिकल रियाक्सन भइरहेको हुन्छ, त्यही कारणले हाम्रो बडीको टेम्परेचर त्यहाँ मेन्टेन हुन्छ क्या, एक्जोथर्मिक एन्डोथर्मिक रियाक्सनहरू भइरहेको हुन्छन् त्यहाँ। बुझ्नुभयो नि हेपाटिक पोर्टल सिस्टम बुझ्नुभयो कि भएन?